नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर पडकास्टको अर्को एपिसोडमा। जुन प्रकारले तपाईँहरूले हामीलाई माया दिँदै हुनुहुन्छ त्यसको लागि चाहिँ म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज फेरि तपाईँहरू समक्ष मैले यस्तो गेस्टलाई निम्ति आएको छु जसले भन्नुपर्दा नेपाली समाजमा धेरै नाम बनाइसकेका छन्। Radio jockey as a professional उहाँ नेसनल एफएम चेन रेड एफएमको रेडियो जकी हुनुहुन्छ। त्यति मात्र नभएर सोसियल मिडिया फेसबुक अनि युट्युब साथै इन्स्टाग्राममा पनि उहाँ सोसियल इन्फ्लुएन्सर हुनुहुन्छ। तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई, सायद उहाँ चाहिँ हुनुहुन्छ आरजे प्रबल, आजको गेस्ट। आरजे दालाई चाहिँ म प्रबल दालाई म स्वागत गर्छु। स्वागत छ दा,
धन्यवाद धेरै धेरै अनि सम्पूर्ण दर्शकलाई मेरो अभिवादन।
कस्तो हुनुहुन्छ?
ठिकै छु, चिसो अलिक छ अनि चिसो लागि चाहिँ हालेको छैन किनकि मलाई मार्गी सर्दीले अलिक छिटो छुन्छ मौसम चेन्ज हुँदा। अहिले त्यस्तो भइहालेको छैन, सो थ्याङ्कफुल छु, नलागोस् भन्दैछु।
खासमा भने प्रबल दालाई चाहिँ मैले सिजन 1मै बोलाउँछु भनेर सोचेको थिएँ होइन, अनि भनेको पनि हो आइदिनु भनेर।
थाहा छ मलाई। हो,
यति डरलाग्दो बहाना गर्नुभएको उहाँले होइन, घरि के घरि के घरि के, लास्टमा अझै यति कि म मोटाएको छु भन्ने सबै बहाना गरेँ क्या। अहिले पनि आउनु मानेको छैन, अहिले बल्ल बल्ल।
होइन मोटाएको छु नि अहिले है, मोटाएको छु है, मोटाएको छु नि धेरै। विन्टर हो नि त, फेरि त्यस्तो हुन्छ त्यसले गर्दाखेरि।
अन्त त्यो भएर चाहिँ फाइनल्ली आज तपाईँ आउनुभयो अनि thank you त्यसको लागि है।
सागरलाई पनि thank you, किनकि मलाई साँच्चै नै सागरले पहिल्यैदेखिको भनेको हो, तर अब पडकास्ट हो है, सागरको फेरि धेरै भ्युवर्स छ अनि अलिक राम्रै देखिनुपर्छ भनेर चाहिँ म चाहिँ घट्दै थिएँ कि, तर त्यस्तै भयो, त्यसले गर्दाखेरि अझै झन् मोट्याएको छु भयो। ठिकै छ, तर thank you so much,
तर जे भए पनि राम्रो देखिरहेछ।
thank you, thank you so much, thank you.
प्रबल दालाई फेरि त्यति भनिदिनु पर्छ हो, नत्र फेरि आज के यस्तो कुनै लुगा लगाइरहेको छन् उहाँले, तपाईँलाई सुहाएन भनिदिनुपर्छ, उहाँलाई यस्तो छटपट्टि हुन्छ।
अहिले चाहिँ त्यस्तो भएको छ, किनकि पहिला जस्तो थिइनँ, पहिला अलिक त्यो जस्तो ल्याङफ्याङ हिँड्दा मलाई फरक पर्थेन, अनि साह्रै पो फरक परेन कि भनेर चाहिँ क्या केही पो गलत पो हुँदैछ कि भनेर चाहिँ अहिले चाहिँ अलिकति कन्सियस भएको जस्तो भएको छु, भएको जस्तो त्यस्तो पनि होइन।
के हो साँच्ची नै त्यो चाहिँ? तर ओभरै कन्सियस लाग्छ मलाई त कतिचोटि चाहिँ।
धेरैजनाले सोध्छ नि किन बिहा नगरेको भनेको, त्यसले म झत्ते भएर पो हो कि भएर चाहिँ भनेको। अहिले चाहिँ त्यस्तो अलिक कन्सियस भएको।
एनिवेज ठिकै छ, जे भए पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ म तपाईँलाई भन्छु नि क्या यो कुरा चाहिँ कि प्रबल दा चाहिँ कस्तुरी मृग जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि कस्तुरी मृगको त्यो हुन्छ नि बास्ना चाहिँ अब उसलाई थाहा हुँदैन नि त होइन। इन सेम वे प्रबल दाभित्र कस्तो पोटेन्सियल छ या प्रबल दा कुन तब्काको नेपाली समुदायको युवा हो, त्यो चाहिँ तपाईँलाई रियलाइजेसन त्यस्तो नभएको जस्तो फिल आउँछ नि त। म तपाईँलाई भनिबस्छु क्या त्यो कुरा। साँच्चै तपाईँलाई लाग्छ कि तपाईँले जस्तो हुन्छ नि आफूलाई प्रेजेन्ट गर्नुपर्ने या जसरी तपाईँले लिनुपर्ने, किनकि जे भए पनि नेसनल एफएम होइन, रेड एफएम त्यत्रो ठुलो चेनको तपाईँ एकजना अन्ली नेपाली आरजे हुनुहुन्छ नि त होइन। सो तपाईँलाई लाग्दैन म अलिक ज्यादै हो, मैले कम्ती देखाइरहेको छु भन्ने फिल हुँदैन?
होइन, हुँदैन होइन। सागरले कुरा मलाई भनिबस्छ कि, तर अब सायद सागर रेडियोसँगै जुडेको एकजना व्यक्ति भएर पनि होला, किनकि सागरले पनि आफ्नो करियर रेडियोबाटै सुरु गरेको नि, सागरले त्यो थाहा छ नि त, त्यो रेडियो वर्ल्ड थाहा भएर होला सागरले यो भन्दैछ।
भ्याल्यु
त्यो सागरको त्यो बडप्पन हो, सागरको त्यो अन्डरस्ट्यान्डिङ हो। अब मलाई किन लाग्दैन भने चाहिँ अब खै लाग्दैन हो,
मलाई लाग्दै लाग्दैन।
लाग्दैन होइन, लाग्छ कि, तर म के हेर्छु भने फेरि अब धेरै छ अरू पनि जसले गरिरहेको छ, अनि हामीले त धेरै गर्न बाँकी छ नि त, यो त एउटा सुरुवात हो जस्तो लाग्छ। फेरि अब कोही कोही बेला सोच्दाखेरि केही हदसम्म लाग्छ पनि, किनकि अब सपना जुन देखेको थियो पहिला, जस्तो अब अहिले पनि कतिजना है हामीले कति कुराहरू यसरी सपना देख्छौँ कि त्यो यस्तो भएको भए पनि हुन्थ्यो जस्तो क्या, जस्ट हामीले त्यसलाई सपना मात्र देख्छौँ, त्यो साकार हुन्छ हुँदैन थाहा हुँदैन। अब त्यो मलाई अहिले पनि थाहा छ, हामी कलेज डेजमा सिलगढी कलेज पढ्दाखेरि मेरो गाउँकै रुम पार्टनरहरू थियो, त्यति बेला भर्खर भर्खर लन्च भएको थियो सिलगढीमा एफएम स्टेसन, अनि त्यसले धेरै मान्छेले अट्र्याक्ट गरेको थियो रेडियो। त्यति बेला अहिले यस्तो सोसियल मिडिया होइन, अहिले यस्तो कन्टेन्ट त्यस्तो हुँदैन थियो, अनि रेडियो स्ट्रङ मिडियम थियो नि त्यति बेला। अनि आर्टिस्टहरू कस्तो मजाले बोल्थ्यो होइन, ल्याङ्ग्वेज पनि कति राम्रो, फेरि भाषाहरू स्विच गर्थ्यो क्या, अब इङ्ग्लिस बोल्दा बोल्दा हिन्दी, फेरि हिन्दी बोल्दा बोल्दा नेपाली, नेपाली बोल्दा बोल्दा बङ्गला, त्यो स्विच त्यो कस्तो मलाई मन पर्थ्यो त्यो कुराहरू। अनि म चाहिँ रुममा चाहिँ एक्टिङ गर्थेँ क्या, एक्टिङ गर्थेँ, अनि मेरो साथी रुम पार्टनरहरूलाई चाहिँ कलर बनाउँथेँ क्या। म रेडियोमा बोल्दैछु अनि उसलाई साथीहरूलाई चाहिँ कलर बनाएर चाहिँ म बात गर्थेँ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ म यस्तै हुन्छु भनेर पनि होइन, एउटा इच्छा चाहिँ थियो, बुझ्यो होइन। जस्तै हामी क्या त गाउँघरतिर हिरो भएको जस्तो गर्छौँ या सानोमा चोर पुलिस खेल्छौँ, त्यस्तो त्यस्तो हो। अनि त्यति बेला सोच्दाखेरि चाहिँ अब रेडियोमा बोल्नु या रेडियो जकी हुनु, अनि एउटा इस्टाब्लिस्ड एउटा रेड एफएम जस्तो ब्रान्डसँग होइन, यत्रो वर्ष मेरो 9 वर्ष भयो काम गर्नु भन्ने त एउटा सपनै थियो।
काम गर्नु।
तर पछि सकेपछि फेरि हामीले अरू चिज देख्दो रहेछ नि त, मलाई पहिला स्कुलमा अहिले मलाई टक्कै याद आयो, हाम्रो प्रिन्सिपलले एउटा कुरा भन्नुभएको थियो कि मान्छेले हिमाल चढ्दै गर्दा त्यस्तो हुन्छ अरे क्या।
ए ओके ओके। अँ
हिमाल देख्दाखेरि हामीले एउटा एउटा हाइट देख्छौँ, अब त्यो हामीले धेरै लाग्छ नि त, त्यहाँ पुग्नु पाए पनि हुन्थ्यो, त्यहाँ पुगेपछि फेरि हामीले अर्को देख्छौँ अरे क्या, त्यहाँ पुग्नु पाए पनि हुन्थ्यो।
अँ अँ
अब अहिले मलाई सागरले भन्दाखेरि चाहिँ अहिले रियलाइज हुँदैछ क्या, बा त्यो पो भएको हो कि होइन।
अँ अँ
अब साह्रै नगरेको पनि भन्नु मिल्दैन होइन, त्यो साह्रै उयो हुन्छ, गर्दैछौँ होला, तर सायद त्यहाँ चढ्दै गएपछि फेरि अर्को देख्दैछु होला मैले, फेरि त्यहाँ चढेपछि अर्को देख्दैछु होला, त्यो भएर चाहिँ क्या त्यो त्यस्तो लाग्दैन हौ, सायद त्यो होला। अहिले मलाई टक्कै हाम्रो प्रिन्सिपलले भन्नुभएको कुरा मलाई याद आयो क्या।
अँ। तर यस्तो पनि होला, के हुन्छ भन्दाखेरि जस्तै प्रकारले अहिले म तपाईँलाई चिन्छु होइन, या सारा संसारले चिन्छ कि आरजे प्रबल चाहिँ एकजना एकदमै हम्बल मान्छे छ होइन, एकदमै एकदम विनम्र छ भनेर सबले कम्प्लिमेन्ट दिनुहुन्छ नि त। अनि म आफूलाई पनि म तपाईँलाई चिनेर मलाई तपाईँको छेउमा मात्र होइन, म अरूको छेउमा पनि भन्छु कि यस्तो हुनुहुन्छ प्रबल दा चाहिँ भनेर। अनि सायद त्यो कुराको रियलाइजेसन नभएर पनि होला नि त कि म चाहिँ यो हो है भन्ने कुराले तपाईँलाई अझ विनम्र हुनुमा हेल्प गरेको होला। जस्तै कस्तुरीलाई पनि थाहा भयो मृगलाई होइन कि मेरो शरीरमा चाहिँ सबैभन्दा हुन्छ नि मिठो वासना छ, सुगन्ध छ भन्ने कुरा सायद भए त मृगको अहमको सीमा हुन्थेन होला नि त।
हो
इन the same way तपाईँलाई पनि त्यो होला कि अँ मेरोमा जे छ सायद त्यो कुरा मेरोमा छैन होला, या मेरोमा मलाई त्यो तपाईँलाई आभास नहुनुले तपाईँलाई यति विनम्र बनाएको हो त, तपाईँलाई लाग्छ त्यस्तो? त्यो नहुनु झन् बेटर भइरहेको छ।
ल होइन, म त्यस्तो छु र, त्यस्तो छु र होइन होइन सागर, त्यो सागरले भने जस्तै सायद होइन, म साँच्ची मैले त्यो उयो गरेको पनि होइन, मेरो नेचर यस्तै नै छ। अनि सागरले घरिघरि भन्दाखेरि चाहिँ होइन मैले त्यस्तो के चाहिँ गरेको छु र जस्तो लाग्छ कि, किनकि गर्नु धेरै छ नि त, मैले अघि पनि भनेँ। अनि अब सागरको त्यो बुझाइ हो, अनि thank you so much. तर त्यो चाहिँ मलाई लाग्दैन त्यस्तो चाहिँ, किनकि त्यो लेभलमा हामी पुगिहालेको छैन जस्तो लाग्छ, पुग्दैछौँ होला सायद, या त हामी फेरि अर्को हेर्ने दृष्टिकोण पनि एउटा चाहिँ हामी काममा ध्यान दिन्छौँ नि त, अब हामी काम गर्दै जान्छौँ, मैले यो गरेँ त्यो गरेँ, म यहाँ त्यहाँ पुग्दैछु नभनेर हाम्रो के काम छ, हाम्रो पनि कामै हो नि त होइन। त्यसले गर्दाखेरि सायद त्यो पनि भएको होला हौ, काममै अलिक ध्यान भएर या हामीले हेर्ने त्यो नजरिया अर्को भएर पनि होला सायद क्या, हाम्रो त्यो अर्कै खालको अर्कै प्रकारले हेरेर पनि होला, त्यस्तो लाग्छ मलाई चाहिँ, त्यो होला सायद।
सो भनेपछि तपाईँलाई लाग्छ कि तपाईँले मात्रै काम गरिरहेको छ, त्यो उपरान्त तपाईँले के के आउँदैछ त्यो कुरालाई हेर्नु नै भएको छैन।
त्यो पनि फेरि पहिल्यैदेखि मेरो एउटा के हेबिट थियो भने चाहिँ यो राम्रो हो कि नराम्रो त्यो मलाई थाहा छैन। पहिलादेखिको नै मलाई स्कुलमा पहिला क्लास सानो सानो क्लासमा चाहिँ सर मिसहरूले भविष्यमा के बन्ने भनेर होइन लक्ष्य सोध्छ नि त, what is ambition भनेर सबैले भन्थ्यो, कतिले अब के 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 भन्दाखेरि म चाहिँ डक्टर भन्थेँ। किन किन भनेको भन्दाखेरि चाहिँ भन्नु पर्थ्यो एउटा मात्रै, त्यो डक्टर हुने मेरोमा केही त्यो थिएन, मेरोमा त्यो खुबी पनि थिएन, म हुने खालको मेरो त्यो क्यारेक्टर पनि थिएन। अनि Prabal what do want to become भनेर सोद्धाखेरि मेरो एम्बिसन सोद्धाखेरि चाहिँ डक्टर भन्थेँ। तर त्यो मैले किन डक्टर भने भन्दाखेरि चाहिँ भन्नु पर्थ्यो नि त, केही न केही एन्सर दिनु पर्थ्यो र मात्रै।
अँ
अनि जस्तो मेरो म क्लास होइन मेरो बढ्दै गयो, म कन्फ्युज थिएँ क्या म के बन्ने भनेर। अनि मेरो सोच अलिकति फरक छ, म कतिजनाले लक्ष्य देखेर त्यो लक्ष्यपट्टि जाने गर्छ, त्यो पनि राम्रै हो। मेरो चाहिँ कस्तो छ भने चाहिँ म साह्रो लामो नसोच्ने मान्छे हो। अब त्यो मेरो नेगेटिभ पोइन्ट हो कि पोजिटिभ हो त्यो मलाई थाहा छैन, त्यसले गर्दाखेरि सर्ट स्टेप्स लिँदैछु। अनि त्यही भएर अब रेडियोमा मेरो इन्ट्री हुँदाखेरि पनि मैले सोचेको थिइनँ कि अहिले आएर मेरो 15 साल हुँदैछ, अब 15 साल कम्प्लिट हुँदैछ, यत्रो वर्ष गर्छु भनेर सोचेको थिइनँ म 1-2 सालको लागि, किनकि रेडियो नयाँ थियो, रेडियोमा करियर कस्तो हुन्छ, कति स्यालेरी दिन्छ होइन, कति लामोसम्म चल्छ, केही मैले सोचिनँ। जस्ट मलाई त्यहाँ बोल्नु थियो किनभने मलाई इच्छा थियो। अनि 1-2 साल बोलाउला, बोलेपछि मान्छेले चिन्छ होला होइन, त्यो भनेर पसेको खासमा। पस्दै गएपछि बुझ्दै गयो बुझ्दै गयो। अनि एउटा चाहिँ त्यो मेरो त्यो थट प्रोसेसै त्यस्तो भएर पनि होला क्या, म त्यो प्रेजेन्टमै बाँची पठाएर त्यो फ्युचर पनि बेसी सोच्दिनँ, पास्ट पनि मैले अब त्यो त्यसलाई साह्रै उयो हेर्दिनँ। त्यसले गर्दाखेरि म कहाँ थिएँ, म कहाँ आएँ, कहाँ जाँदैछु भन्ने मलाई त्यो साह्रै बेसी रियलाइज हुँदैन क्या। सायद त्यो थट प्रोसेसले पनि त्यस्तो भएको होला सागर, मलाई त्यस्तो लाग्छ घरिघरि चाहिँ।
ओके, सो तपाईँको मलाई त्यो जर्नीको बारेमा जान्ने इच्छा छ क्या, किन भन्दाखेरि म पनि सिन्स म पनि रेडियोमा थिएँ नि त पहिला, अनि मलाई पनि थाहा छ कि यो रेडियोको रेड एफएमसम्म पुग्नु भनेको निकै चटारो नै हो होइन।
हजुर हजुर हजुर।
तपाईँले भनेपछि अब कुनै पनि एसपाइरिङ रेडियो जकीहरूको लागि त नेसनल एफएममा पस्नु त ठुलो सपना हुन्छ नि त।
हो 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 हो।
अनि तपाईँ अलरेडी यो फिल्डमा, यो रेडमा I think धेरै अगाडिदेखि हुनुहुन्छ होइन, 9 वर्षसँग त रेड एफएमसँगै हुनुहुन्छ।
9 वर्ष।
सो रेडियोको जर्नी कसरी सुरु भयो क्या हुन्छ नि तपाईँको? अघि भने चाहिँ त्यो कलेजमा गरेको त्यो हुन्छ नि त्यो एक्टिङहरूले अझ पुस गर्यो तपाईँलाई, होइन यो त एक्टिङ गर्दा यति मजा आउँदैछ, साँच्चै रियलमा गर्नु पाए त माइक अगाडि बोल्नु पाए त झन् मजा आउँछ होला भन्ने हिसाबले पस्नुभयो?
त्यो त हुन्छ नि, किनकि त्यो हुन्छ नि, मैले अघि भने कि कतिजनाले त्यतिकै त्यो सपना देख्छ, कतिले त्यो साकार गर्नुपट्टि लाग्छ, कतिजनाले त्यसै त्यो गर्छ नि त, यो हुनु पाए पनि हुन्थ्यो।
कस्तो कस्तो?
त्यसै पनि मजा आउँछ नि, हामीले पनि कहिलेकाहीँ होइन कुनै कुरोको एक्टिङ गर्दाखेरि या हामी नाटक गर्दाखेरि होइन आफूलाई त्यो म त त्यो गर्छु, सागरले गर्छै गर्दैन। पहिला स्कुलमा अलिअलि गीत गाउँथेँ, अनि घरमा एक्लो हुँदाखेरि चाहिँ क्या त्यो ऐनामा आफूले हेर्दै क्या टक्कै त्यो काङ्गे पक्रेर होइन, इमेजिनेसन क्या, यहाँ उता चाहिँ क्राउड छ, मैले गाउँदैछु, उनीहरूले मलाई एकदम चियरअप गर्दैछ, त्यो खालको क्या मजा आउँथ्यो क्या त्यो। अब त्यो अब हुन्छ हुँदैन थाहा छैन। अनि त्यसले गर्छ नि, किनकि पछि पछि त्यो रुममा त्यस्तो गर्दाखेरि त्यो क्या त्यो मेरो एन्ट्री हुन थियो रेडियोमा। अनि रेडियोमा मैले ट्राई गर्दाखेरि पनि मैले अझै त्यसो गरेँ, त्यो हुँदाखेरि झन् मलाई त्यो प्र्याक्टिस पनि भयो। अनि त्यसले गर्यो पुस। अनि सागरले जर्नी सोद्धाखेरि चाहिँ के भयो भने चाहिँ यो कुरा मैले साह्रै मजाले अरू इन्टरभ्यूमा या पडकास्टमा मैले गरेको छुइनँ, किनकि खुलेर म त्यहाँ बोलेको छुइनँ, किनकि टाइम बेसी लाग्ला भनेर। तर आज मलाई त्यस्तो वास्ता छैन, सागरलाई पनि छैन होला। यस्तो भएको सागर, 2003-4 को कुरा हो यो। त्यति बेला त्यो अल्लरे बल्लरे उमेरमा के हुन्छ भने चाहिँ हामीले गीत सुन्ने पुरा त्यो हुन्छ नि, त्यो भित्रबाट त्यो जुनुन हुन्छ नि, गीत पुरा मनपर्ने, नयाँ नयाँ गीतहरू। अनि बेसी जस्तो त्यति बेला चाहिँ नेपाली गीतहरू धेरै मन पर्न थालेको थियो। त्योभन्दा पहिला हिन्दी सुनिन्थ्यो होइन, अङ्ग्रेजी साह्रै बेसी सुनिँदैन थियो। त्यति नेपाली खै त्यति बेला त्यस्तो लागेको हो कि कुनै किन त्यति बेला चाहिँ नेपाली म्युजिक दामी भएको जस्तो लाग्यो त्यति बेला, त्यो एजले पनि होला। त्यति बेला यता दार्जिलिङकै होइन मन्त्र ब्यान्डहरू थियो।
तपाईँ मसँग I contact गर्नुपर्छ है बोल्दा।
गर्दैछु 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 होइन, म डुबेको नि त गएको
पुरै डुबेको।
पुरै डुबेको क्या, फ्ल्यासब्याकमा गएको क्या। 2003-4मा मन्त्र इन्कार्नेसन ब्यान्डहरू थियो, त्यहाँबाट उदय मन्दिला सदाङको गीतहरू भयो, सुरेश कुमारको गीतहरू भयो, ब्यान्डहरू पनि दामी दामी आउँदै थियो 1974 एडीहरू होइन। त्यति बेला म्युजिक पुरा सुन्नु मनपर्ने क्या। अनि त्यति बेला के थियो भने चाहिँ क्यासेट किन्नु पर्थ्यो नि त, थाहा छ, रिलवाले क्यासेट किन्नु पर्थ्यो। अब अहिले कतिजना अब हामीभन्दा जुनियरहरूलाई जेन्जीहरूलाई थाहा छ कि छैन, अहिले त डिजिटल छ, फ्रीमै म्युजिक सुन्न पाइन्छ, त्यसले किन्नु पर्थ्यो। अनि सबै किन्नु सक्दैन थियो, फेरि ब्याक टु ब्याक गीतहरू यस्तो दामी दामी आउने क्या, मतलब एउटा एल्बम किनेपछि अब अर्को आउँदैछ अरे त्यो पनि किन्नु मन लाग्ने, अथवा पैसाले पुग्दैन थियो। अनि साथीले एउटा क्यासेट किनेको छ भने उसकोमा एउटा सपोज अब 1974 एडीको शताब्दी एल्बम उसकोमा छ भने मेरोमा सुगम पोखरेलको शून्य एल्बम छ होइन, अनि अर्कोकोमा अनिल सिंहको मेगाहर्ज छ होइन। उसले त्यो किनेपछि उसले सुन्छ एक दुई हप्ता, एक हप्ता सुन्यो, त्यहाँदेखि उसले त्यो मलाई दिन्छ, मैले फेरि उसलाई दिनु पऱ्यो, त्यो एक्सचेन्ज हुन्थ्यो। गाउँभरि आफ्नो क्यासेट चाहिँ बाँडिन्थ्यो।
बाँडिन्थ्यो।
अनि मैले दुईवटा क्यासेट किनेँ भने मैले त्यो दुईवटा चाहिँ रोटेट गर्नु पर्थ्यो, मैले 10-15वटा चाहिँ पाउँथेँ सुन्नु, त्यसरी हामी सुन्थ्यौँ। अनि त्यो हुँदा हुँदाखेरि के भयो भने चाहिँ एकपल्ट हामी सौरेनी बजारमा केस काट्दै थिएँ, त्यति बेला एफएम मैले फर्स्ट टाइम त्यति बेला एफएम सुनेको, त्यति बेला एफएमको कुरा मैले कता कता सुन्दै थिएँ। इस्टर्न नेपालमा, पूर्वाञ्चल नेपाल साइडमा एफएम स्टेसनहरू सायद भर्खर भर्खर लन्च भएको थियो कि हामीले नसुनेको, लन्च भएको थियो। गीतहरू त दामी दामी आउँछ होइन, केस काट्दैछु, सबिन राईको गीतहरू बज्दैछ होइन, झट्टै फेरि बिचमा फेरि मान्छे बोल्छ है, फेरि त्यो बोल्ने त्यो शैली फरक, किनकि हामीले आकाशवाणी सुन्दै हुर्केको हौँ, अनि आकाशवाणीमा फर्मल स्पिकिङ होइन, एकदमै फर्मल, त्यहाँबाट गीतहरू पनि बज्ने तर लोकगीत बेसी, आधुनिक गीत, अनि त्यहाँ पप गीतहरू बज्दैछ अब, मतलब अब त्यो समयको गीतहरू भनौँ न, अब अहिलेको समयको अब हामी त्यो हामी अब त्यो टाइमलाइनमा जाउँ, लेटेस्ट गीतहरू बज्दैछ रेडियोमा, त्यो पनि अरे यति दामी दामी गीत, फेरि बोल्ने शैली पनि अलिकति क्याजुअल क्या, के हो यो क्या अब, अरे अरे यो त अर्कै छ त भन्ने।
कस्तो दामी है। लेटेस्ट गीतहरू।
त्यहाँबाट एफएमको त्यो भयो, त्यहाँबाट घरमा पनि एफएम किनाइ भयो, घरमा चाहिँ साह्रै राम्रो तान्दैन थियो, हाम्रो एरिया चाहिँ अलिकति बोर्डर पनि हो नि त, सौरेनी मिरिक नेपाल त्यहाँ नजिक पर्छ। त्यहाँबाट खरसाङ छुट्टीमा जाँदाखेरि चाहिँ खरसाङमा चाहिँ एकदम स्पष्टसँग आउँथ्यो त्यहाँनिर, मलाई अहिले पनि थाहा छ, सप्तकोशी एफएमदेखि लिएर कञ्चनजङ्घा एफएम, त्यहाँबाट कोशी एफएमहरू भयो, मेची ट्युन्स भन्ने एफएमहरू थियो होइन।
कोशी एफएम भन्ने थियो त्यो के अरे जिङ्गल क्या।
सप्तकोशी एफएमको चाहिँ जिङ्गल सुगम पोखरेलले गाएको थियो। अनि त्यति बेला चाहिँ दामी दामी गीतहरू आउने, दिपक बज्राचार्यको गीतहरू, सुगम पोखरेलको गीतहरू, सबिन राईको। त्यति बेला चाहिँ के भन्दा चाहिँ गीतको लागि म एफएम सुन्थेँ, त्यो सानो एफएम थियो, छेमाको एफएम थियो, त्यसलाई मैले कानमा लगाएर चाहिँ दिनभरि सुन्थेँ। टिभी पनि हेर्नु छोडेको थिएँ मैले, त्यति साह्रो क्या मलाई त्यो गीत मन परेको। अनि गीत बज्दाखेरि चाहिँ बिचमा आरजे बोलेको हो, अहिले बुझ्दाखेरि त्यसलाई थाहा पनि थिएन आरजे भन्छ भनेर, त्यो चाहिँ मलाई मन पर्दैन थियो, सिधै कुरा, मतलब ठिकै छ ओके, तर गीत दिइहाल्नु नि, लामो बोल्थ्यो नि त्यति बेला। नेपालमा अहिले पनि त्यही सिस्टम छ, अलिक आरजेसहरूले स्पेस पाउँछ क्या, हाम्रो इन्डियामा चाहिँ अलिक कम्ती स्पेस पाउँछ बोल्ने, त्यो उयो कम्ती छ, के लामो बोलेको गीत दिइहाल्नु नि। त्यो गर्दा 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 चाहिँ बिस्तारै चाहिँ त्यतापट्टि म अट्र्याक्ट भएछु, गीत सुन्दा सुन्दै त्यो शैलीपट्टि, त्यहाँबाट चाहिँ मेरो चाहिँ त्यो जागेको खासमा चाहिँ आरजे भन्ने कुरा मैले त्यहीँ बुझेँ। रेडियोमा बोल्नेले रेडियो जकी भनेर थाहा थिएन, आरजे भनेर, आरजे त आरजे भनेको के त्यो मलाई थाहा थिएन। त्यहाँबाट चाहिँ त्यसमा मैले बुझेँ, त्यहाँबाट त्यो मैले जस्ट त्यो मनमा इच्छा चाहिँ त्यसरी बोल्न पाए पनि हुन्थ्यो, तर हामीलाई के अलिकति डर छ भने हामी यता दार्जिलिङ सिक्किम साइडकोहरूको र त्यहाँको भाषा शैलीमा अलिकति फरक छ नि त, अनि हामी त्यहाँ गएर काम गर्न सक्दैनौँ होला होइन, इच्छा चाहिँ भयो क्या यस्तोमा बोल्नु पाए कस्तो हुन्थ्यो होला।
फरक छ।
तर एफएम वाज भेरी न्यू, हाम्रो रिजनमा त आएको पनि थिएन। त्यहाँबाट त्यो कुरा मैले बिर्सेँ त होइन, खरसाङ जाँदाखेरि सुन्थेँ, घरमा अलिअलि सुन्थेँ, तर त्यस्तो उयो छैन। त्यही हो, सिलगढीमा एफएम स्टेसन लन्च हुँदाखेरि चाहिँ त्यसले झन् ट्रिगर गरेँ क्या, अब त झन् हाम्रै ठाउँमा आयो। तर च्यालेन्ज के के थियो भने चाहिँ फर्मेट अलग्गै थियो, नेपालमा बोल्ने फर्मेट अलग्गै थियो, इन्डियाको फर्मेट अलग्गै छ। इन्डियामा 2-3 घन्टासम्म आरजेसले सो चलाउने, तर आरजेस कम्ती बोल्ने, 3-4वटा गीत बज्ने, अनि ल्याङ्ग्वेज एकदमै मल्टिलिङ्गुअल हुनुपर्ने सिलगढीमा झन्। त्यो चाहिँ च्यालेन्ज थियो, तर मनमा चाहिँ थियो क्या, गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो। त्यसरी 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 हुँदाखेरि चाहिँ कल सेन्टरमा काम गर्दै थिएँ मेरो कलेजको लास्ट लास्टतिर चाहिँ। अनि कल सेन्टरमा काम गर्दाखेरि चाहिँ एकजना साथीलाई पनि इच्छा रहेछ, हामी बात गऱ्यौँ। त्यो बात भएर चाहिँ जस्ट बात मात्रै हुँदै थियो। अनि एकपल्ट म घर जाँदाखेरि चाहिँ एकजना मामाले मलाई भन्यो नि त गाडीमा, म तिमी कल सेन्टरमा काम गर्दैछौ, कसरी बोल्छौ बोल त भने चाहिँ म बोलेँ फटाफट यस्तो यस्तो यस्तो। अनि तिमी रेडियो जकी हो नि, आरजे हो नि, दामी बोल्दो रहेछ त भन्दाखेरि चाहिँ अरू बेला मलाई साथीले भन्थ्यो, गाउँतिर सानोतिनो प्रोग्रामहरू सञ्चालन गर्थेँ, त्यति बेला मलाई पुरा ट्रिगर गर्यो। त्यहाँबाट चाहिँ अलिक सिरियसली म लागेँ, स्टेसन्सहरू धाएँ, त्यहाँबाट चाहिँ एन्ट्री भएको हुनु नि रेडियो, त्यसरी चाहिँ भएको।
ए ओके, सो ट्रेनिङ गर्नुभयो तपाईँले? I mean सुरुमा फर्मल ट्रेनिङ?
होइन, यस्तो यस्तो भयो। त्यहाँबाट मैले त्यहाँनिर फर्महरू बुझाएँ होइन, मेरो बायोडाटाहरू दिएँ, सिभीहरू दिएपछि चाहिँ एकपल्ट मलाई हाई एफएमले मलाई बोलायो होइन। पहिला त अब त्यति बेला त अहिले पो अब के हो, त्यति बेला त कन्टेन्ट क्रिएसनको लागि पनि प्लेटफर्म चाहिन्थ्यो नि त। अहिले एकजना म अहिले यही त भन्छु त, अहिले मान्छेले अब त्योलाई सस्टेन गर्नु नगर्नु अर्को कुरा हो, प्लेटफर्म त छ नि त अहिले, सोसियल मिडिया एउटा प्लेटफर्म छ होइन, मान्छेले केही पनि गर्नु सक्छ। अब त्यो चल्छ चल्दैन, उसले त्यसलाई कतिको सस्टेन गर्छ, ऊ सक्सेस हुन्छ हुँदैन या के, त्यो अर्को कुरो हो।
त्यो यस।
पहिला त त्यो पनि थिएन नि त, प्लेटफर्मै थिएन पहिला।
यस।
इच्छा छ मलाई, तर त्यसको लागि चाहिँ मैले अरू त्यो प्रपर ठाउँमै गएर मैले अडिसन दिएर, या त अडिसन पनि बोलाउँथेन नि त पहिला, किनकि त्यो सिभी त्यति थाहा हुन्थ्यो स्टेसनमा पहिला, जसलाई पनि इच्छा थियो पहिला। त्यो टाइममा, त्यो टाइमको हाम्रो एजको मान्छेहरूलाई सोध्नु, जसलाई पनि प्रायःलाई नै आरजे हुने इच्छा चाहिँ थियो नै, किनकि त्यो चिजै त्यस्तै थियो। म प्रायःलाई भेट्छु, कसै न कसैले मलाई भनिरहेको हुन्छ, मलाई पनि त्यो समयमा त आरजे हुने इच्छा थियो नि, इच्छा चाहिँ थियो क्या मान्छेलाई त्यस।
मेरो एकजना दाजुले पनि यो कुरा भन्नुहुन्छ, उहाँ अहिले इजरायलमा हुनुहुन्छ, ओभरै दामी छ क्या उहाँको भोइस, यति बवाल छ कि अब म चाहिँ अब आफूलाई के लाग्छ भन्दा यो मान्छे आरजे भएको भए चाहिँ सायद probably one of the best RJ हुन्थ्यो होला भनेको। त्रितन्य राई हो उहाँको नाम चाहिँ होइन, एकदम नजिकको दाजु हुनुहुन्छ उहाँ।
ओके ओके।
अनि उहाँको त्यो हुन्छ नि त्यो तपाईँ हाम्रो तपाईँको एराको होइन, सो भनेपछि तपाईँले अहिले भन्दा चाहिँ मलाई त्यो कुरा सडनली रियलाइज भयो कि दाले भन्नुभएको क्या।
होइन, प्रायःलाई नै त्यो इच्छा चाहिँ थियो।
अँ
अनि इच्छा मात्र होइन, मान्छेले ट्राई पनि गरेको, तर अब ट्राई गर्नुको लागि मान्छे पहिला त्यहाँ जानु पऱ्यो, सिभी दिनु पऱ्यो। सिभी त थाक थाक हुन्थ्यो नि त्यहाँनिर होइन। अब त्यसमा कस कसलाई बोलाउने, अडिसनमा कस कसलाई बोलाउने, अडिसन लिएर पनि राम्रै भयो भने जग्गा सक्यो त, किनकि रेडियोमा त बेसीमा बेसी 6 जना 7 जना त आरजी हुन्थ्यो होइन, बेसीमा बेसी 6 जना 7 जना आरजी हुन्थ्यो।
अँ
अनि लु पोटेन्सियल छ अरे उसकोमा आरजे बन्ने, भोइस पनि छ अरे, कहाँ हाल्नु, जग्गा त छैन, त्यो पनि हुन्थ्यो नि त। अनि मैले चाहिँ के भएको छ, मैले चाहिँ त्यो सिभी दिइरहेको थिएँ। अनि हाई एफएम चाहिँ एउटा बेङ्गोली स्टेसन हो, त्यहाँ बङ्गला नै आरजेसहरू बेसी थियो। एकपल्ट नेपाली भोइस ओभरको त्यहाँ उयो भएछ, मेरो पनि अलिक लक अब भनौँ न, अब कोही बेला त्यसरी पनि काम गर्छ।
अँ
नेपाली भोइस ओभरको त्यहाँनिर काम आएछ, त्यहाँ कोही पनि नेपाली भोइस ओभर आर्टिस्ट छैन त्यो स्टेसनमा। अब त्यो अर्को स्टेसनमा आएको भए त्यहाँ थियो होइन, तर हाई एफएममा उनीहरूको त्यो ल्याङ्ग्वेज अर्को भएकोले गर्दाखेरि अनि नेपाली भोइस ओभर आउँदाखेरि चाहिँ मैले त्यो सिभी दिएको सायद त्यहाँनिर थाहा भएछ रिसेप्सनमा या त्यहाँनिर मलाई कल गरेर चाहिँ बोलायो नि त, अन्त एउटा भोइस ओभर दिने भनेर। मलाई त्यति बेलासम्म भोइस ओभर भनेको के हो थाहा पनि थिएन।
आउँदैन।
अनि त्यहाँ गएर बुझेँ एडमा बोल्नुपर्ने रहेछ।
अँ
अनि म बोलेँ त्यहाँ गएर बोल्दाखेरि त्यहाँको साउन्ड इन्जिनियर रजत दाले चाहिँ मलाई, भाइ तेरो भोइस त बहुत अच्छा है त भने क्या मलाई।
अँ
फर्स्ट टाइम कसैले मलाई त्यसलाई कम्प्लिमेन्ट गरेको भोइस लाई लिएर, किनकि त्योभन्दा अघि चाहिँ म घरमा आरजी हुन्छु आरजी हुन्छु भनेर त्यो बोल्दाखेरि चाहिँ मेरै छेमाले तेरो यस्तो घोरले सोले कसरी आरजी हुन्छ भनेको नि त।
अँ
मतलब अब त्यो मिन प्रकारले भनेको होइन, तर हामी अहिले त्यसरी जिस्काउँछ नि त, कोही एक्टर हुँदाखेरि भन्छस् त शाहरुख खान हुन्छस् दयाङ यस्तो तेरो उयो लिएर अनुहार लिएर भन्छ नि त।
अँ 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 अँ
फर्स्ट टाइम कसैले मेरो भोइसको एप्रिसिएसन गर्दाखेरि चाहिँ म अचम्म लाग्यो। अनि त्यहाँनिर अर्णब दा चाहिँ प्रोग्रामिङ हेड हुनुहुन्थ्यो नि त। अनि मैले यसलाई यही भनेको यसको माइक भोइस छ भने क्या, अब माइक भोइस भनेको के थाहा छैन। अन्त के हो माइक भोइस भन्दा चाहिँ त्यो नर्मल्ली बोल्दाखेरि तेरो अलिकति अर्कै सुन्छ, माइकमा तेरो अलिकति बेग्लै सुन्छ, त्यसलाई इन्हान्स गर्नु सक्छस् तैँले, अलिकति त्यसलाई इम्प्रुभ गर्नु सक्छस्, त्यो ट्रेनिङ गर भने क्या।
अझै इम्प्रुभ गर्न सक्छ।
त्यहाँबाट चाहिँ उहाँहरूको उयो सुनेर चाहिँ मैले त्यहाँनिर चाहिँ अलिकति भनौँ न
फर्मल ट्रेनिङ।
फर्मलमा त होइन, उनीहरूको गाइडेन्समा मैले भनेँ, मलाई पनि तपाईँले अब लिनुभयो भने हुन्छ भन्दाखेरि चाहिँ म त्यहाँ गर्दा मलाई एउटा सो पनि दियो, तर त्यो सो त्यस्तो चलेन, त्यति बेला काउन्टाउन सो थियो।
अँ
त्यसरी चाहिँ मेरो भएको त्यो भोइस ओभर चाहिँ मेरो एउटा टर्निङ पोइन्ट भनौँ न।
ओके।
त्यो मैले सिभी दिनु नै मेरो गुड लक भयो क्या। उनीहरूले मलाई बोलायो, एउटा भोइस दिनु लायो, अनि तेरो भोइस राम्रो रहेछ भन्दाखेरि चाहिँ मलाई पनि आँट आयो क्या। त्योभन्दा पहिला बाई the way त्योभन्दा पहिला मैले ट्राई चाहिँ गरिसकेको थिएँ। अर्को स्टेसन रेडियो मिस्टीको गान्तोक लन्च हुनेवाला थियो होइन, म पछि काम गरेको थिएँ। त्यति बेला अडिसन म चाहिँ अलिकति बेसी ब्याठे भए पठाएँ नि त त्यति बेला। अडिसन डेट जुन डेट थियो त्यही डेटमा म जानु पर्थेछ, तर म चाहिँ पहिला फेरि एफएममा कल गरिहिँड्थेँ।
अँ अँ अँ
अनि हाम्रो इन्द्र दाजु हुनुहुन्छ, मिरिककै दाजु हुनुहुन्छ, अनि मैले इन्द्र दाजु मिरिकको भनेर पनि रेडियोमै थाहा भएको है, त्यति बेसी म सुन्थेँ त्यति बेला रेडियो कलेज टाइममा।
अँ
अनि दाजुलाई मैले एकपल्ट आश्रमपारामा भेटेको थिएँ।
अँ अँ ए ओके।
त्योभन्दा पहिला चाहिँ मैले एउटा कन्टेस्ट जितेको थिएँ, लिस्टर हो नि म, आउँछ नि कन्टेस्ट जितेर, कन्टेस्ट जितेको थिएँ।
अँ
अनि दाजुको चाहिँ म कलर थिएँ। अनि कन्टेस्ट जित्दाखेरि चाहिँ म त्यति बेला फेरि फेसबुक सेसबुकहरू त्यस्तो थिएन।
थिएन।
अनि दाजु चाहिँ त्यहाँ अफिसमा हुनुहुन्थ्यो। अनि मलाई तपाईँ चाहिँ भन्दाखेरि म प्रबल राई लिसनर, मैले चाहिँ कन्टेस्ट जितेको थिएँ भन्दाखेरि चाहिँ इन्द्र भनेर हात दिएको क्या, अरे आरजे इन्द्र होइन। त्यहाँबाट त्यो भयो। अनि मैले आश्रमपारामा भेट्दाखेरि चाहिँ दाजुले सेकेन्ड टाइम भेट्दाखेरि चाहिँ मैले नम्बर मागेको थिएँ दाजुको। त्यो एड सुनेर मैले त्यो आरजेसहरू लिँदैछ गान्तोकको लागि भन्दाखेरि चाहिँ दाजुले सिधै कल गरेँ। म पनि त्यही त अलिक बेसी बाठे भएँ, म त्यही जुन दिन अडिसन छ त्यो दिन जानु पर्दैछ, अलिक अघि गएर पठाएँ म। अघि गएर मैले अडिसन दिएँ। मेरो अहिलेको कलिग जो हुनुहुन्छ विशाल दा, त्यति बेला त्यहाँको साउन्ड इन्जिनियर हुनुहुन्थ्यो। अहिले विशाल दाले मलाई भन्दाखेरि त्यति थाहा छैन अरे। त्यहाँ गएर मैले अडिसन दिएँ। अब त्यो अडिसनमा म फेल भएँ कि के भएँ मैले थाहा पाइनँ। अहिले बुझ्दाखेरि चाहिँ के भयो भन्नु सक्छु म क्या, मैले त्यो एनालाइज गर्दाखेरि चाहिँ त्यो फाइलै पुगेन, किनकि त्यस्तो त कति आउँछ आउँछ नि त। किनकि हामी पनि पछि स्टेसनमा काम गर्दाखेरि कतिजनाको अडिसन लियो लियो, अब त्यो वास्तै हुँदैन त, ठिकै पनि हो नि त, कतिजना आउँछ आउँछ, त्यो भयो। अडिसनकै डेटमा गएको भए चाहिँ सायद मैले राम्रो गरेकोमा म सेलेक्ट हुन्थ्यो होला। त्यो मेरो फाइलै उयो भयो, पुगेन त्यहाँ, किनकि मैले अगाडि नै दिइपठाएँ। त्यस्तो भएको। के त्यो क्वेसन?
बेसी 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 बाटो हुन्छ हुनु पनि अलिक राम्रो, बेसी बाटो हुँदा पनि हानिकारक हुन्छ
बेसी बाटो हुनु राम्रो होइन रहेछ क्या, त्यो भएको त्यसरी बेसी बाटो त्यसले गर्दा अलिक ढिलो भयो, तर मजा आयो। ढिलो भयो तर लामो मजा रहेछ है।
तर ढिलो भयो तर कडा भयो नि त, किनकि रेड एफएम भनेको त नेसनल एफएम थियो नि त, नेपाल एफएम हो नि त इनफ्याक्ट होइन।
हजुर हजुर
अनि तपाईँले म एकपल्ट तपाईँसँग कुरा गर्दा क्या तपाईँले भन्नुभयो नि सायद लाइफमा कतिचोटि नराम्रो हुँदा चाहिँ अतालिनु हुँदैन रहेछ, सबभन्दा दामी कुरा हुँदो रहेछ। किनकि रेड एफएमसँग तपाईँको जब तपाईँ रेड एफएममा आउनुभयो नि त्योभन्दा अगाडि तपाईँ I think लाइफको निकै निकै लोएस्ट भनौँ न रक बटममा तपाईँ पुग्नु भएको थियो अरे भनेर तपाईँले भन्नुभएको थियो नि।
यस रक बटम अस्ति कुरा गरेँ हामीले।
सो त्यो अलिकति भनिदिनुहोस्, किनकि कतिजना मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल अब चाहिँ मेरो सकेछ भनेर हताश भएर गिभअप गर्छ नि त होइन। तपाईँ अलरेडी आरजे अलिकति भए पनि यो फिल्डमा काम गरिसकेको, नाम पनि अलिकति बनाइसकेको, फेम पनि कमाइसकेको, तर त्यस्तो मान्छे पनि रक बटम गएर अनि जब तपाईँले कमब्याक गर्नुभयो, कमब्याक गर्दा चाहिँ रेडसँग कमब्याक गर्नुभयो नि त, एफएमसँग होइन, नेसनल एफएमसँग। सो त्यो विषयमा अलिकति जानौँ न त।
त्यो चाहिँ यस्तो थियो, रेडियो हाईमा त्यहाँबाट मैले चान्स पाएँ होइन, मौका पाएँ। त्यहाँबाट मेरो सोही नचल्ने, त्यहाँबाट कसो कसो गर्दाखेरि मैले एउटा डुएट सो पाएँ, त्यो राम्रै भयो, त्यसले रेस्पोन्स राम्रै पायो। आरजे जिना, म नाम पनि लिन्छु आज पडकास्टबाट, आरजे जिनासँग मेरो डुएट सो थियो, मेरो घरतिर राम्रो सुनिन्थ्यो। तर हाम्रो समुदायले त्यो एफएम किन त्यति साह्रो सुन्दैन थियो भने चाहिँ बेङ्गली स्टेसन भएर त्यहाँबाट हाम्रो समुदायले त्यति सुन्दैन थियो। अनि तर प्लेन्सबाट मधेसबाट चाहिँ धेरै रेस्पोन्स आउँदै थियो होइन मेरो। त्यहाँबाट त्यहाँ मैले 2 वर्ष गरेपछि मलाई अर्को स्टेसनले बोलायो। मलाई के थियो भने चाहिँ अलिक अलिक एक्सप्लोर हुनु मन थियो, किनकि मान्छेको पहिला चाहना चाहिँ एन्ट्री गर्नु मात्रै हुन्छ कुनै नि जग्गामा, बोल्नु पाइनु भयो। मैले अघि त्यही भनेँ नि, त्यहाँनिर पसेपछि फेरि आफ्नो त्यो बढ्छ नि त, अलिक आफूले
बढ्छ नि त त्यहाँ पुगेपछि अरू अझै अलिक माथि छ भन्ने है।
अझै एक्सपोजर पाऊँ, म अझै गर्नु सक्छु होला भन्ने हुन्छ नि त। मलाई त्यो आइसकेको थियो। त्यहाँबाट अर्को स्टेसनले मलाई बोलायो, रेडियो मिस्टेमा गएँ। त्यहाँ पनि पहिला बोलाउँदाखेरि चाहिँ एउटा रेगुलर, त्यति बेला फेरि यस्तो हुन्थ्यो कि रेगुलर सो विकेन्ड सो भन्ने हुन्थ्यो नि त। अनि रेगुलर सोको लागि नै मलाई बोलाइएको थियो, तर त्यहाँ गएपछि त्यो भने जस्तो भएन क्या। मैले विकेन्ड सो पाएँ, हप्तामा एउटा थियो, अनि अरू दिन चाहिँ अरू काम गर्नुपर्ने। तर मेरो त इन्ट्रेस्ट त बोल्नुमै थियो होइन, अरू काम त होइन, मलाई टेक्निकल काम त होइन। अब टेक्निकल गर्नलाई ओके होइन, अब तर मेरो त त्यो होइन, म त आरजे हो। त्यहाँ म डिप्रेस्ड हुँदै थिएँ। त्यहाँबाट एक सालको लागि म गान्तोक पनि गएँ, त्यहाँ पनि रेगुलर सो थिएन, त्यहाँ पनि इन्टरभ्यू मात्रै लिनुपर्ने। ठिकै थियो, राम्रो स्यालेरी आइरहेकै थियो, आराम थियो, खटाइ थिएन। तर त्यो मलाई चाहिएको थिएन क्या, मलाई त्यो आरामको काम, खटाइ नहुने, मलाई खट्नु थियो, मलाई एक्सपोज हुनु थियो क्या, मलाई एक्सपोजर चाहिएको थियो। मलाई आरजे नै रेगुलर आरजे, एकदम डे टु डे आरजे हुनु थियो नि त्यति बेला त्यो टाइममा चाहिँ। त्यहाँबाट एबिएन च्यानल खोलिने भयो सिलगढीमा होइन। त्यहाँबाट छोडिदिनु पऱ्यो, अब रेडियो भएन। मलाई इच्छा चाहिँ रेडियोमै थियो, किनकि 2010मा पनि हाई टिभी खोलिएको थियो, हाई एफएमकै ब्रान्च थियो। त्यहाँ पनि मैले रेगुलर सो 3टा गरेँ, live show, first live show North बेङ्गलमा गर्ने म हो। यो जिकेमा चाहिँ टिभीमा फर्स्ट लाइभ स्ट्रिमिङ 2010-11को कुरो हो।
टिभीमा? ओके।
कुनै पनि टेलिभिजन त्यति बेला सिसिएन थियो, सिसिएनले पनि लाइभ सायद गरेको थिएन होला, लाइभ टेलिकास्ट लाइभ एकदम मैले जे बोल्दैछु त्यही, त्यो चाहिँ मैले फर्स्ट सिधा प्रसारण चाहिँ नर्थ बेङ्गल रिजनमा चाहिँ मैले र गार्गी हो कि रिमझिमसँग गरेको मैले, त्यो बेङ्गोली सो थियो।
सिधा प्रसारण। ओके।
म चाहिँ अलिकति हिन्दी र नेपालीमा बोलेँ मिक्स गरेर, डुएट सो थियो, त्यो मैले 3टा एपिसोड गरेको। टेलिभिजनमै म गर्नु सक्थेँ, तर मलाई इन्ट्रेस्ट चाहिँ रेडियोमै फेरि क्या त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब त्यो टाइम आउँदाखेरि चाहिँ म रेडियो छोड्छु, किनकि मैले भने जस्तो भएन। 2015को लास्ट आइसकेको थियो मेरो एन्ट्री भएको, 10मा 5 वर्ष भइसकेको थियो, 5 वर्षको धेरै हो, 5-6 वर्ष भइसकेको थियो। आफूले चाहेको जस्तो भइरहेको थिएन। त्यहाँबाट होइन रेडियो छोडिदिन्छु भनेर मैले रेडियो छोडेँ। अनि एबिएन च्यानलको लागि मैले ट्राई गरेँ, त्यहाँ मलाई भयो पनि राम्रो, अडिसन पनि भयो, सक्सेस पनि त्यहाँ मेरो उयो पनि भयो, स्क्रिन टेस्ट पनि राम्रै भयो। फेरि के कारणले गर्दाखेरि टेलिभिजन नखोलिने भयो। अब त्यति बेला के गर्नु गर्नु, अब रेडियो पनि अब छोड्दैछु, टेलिभिजनमा जाँदैछु, टेलिभिजन पनि अब छैन, के गर्नु। अनि मलाई रेडियोले सम्झायो, तँ नजा अहिले बस होइन भन्दाखेरि फेरि मैले यसो सोचेँ, होइन मैले अब त्यो छोडी त सकेँ, डिसिजन लिइसकेँ, ठिकै छ म निस्किन्छु भनेर म निस्केँ। तर म 2-3 हप्ता चाहिँ एकदम 2-3 महिना चाहिँ बेकारी भएँ म। गाउँमा बसेँ, सरस्वती पूजा मनाइ भयो, बिहा बोटलमा खटाइ भयो। अनि मैले त्यो कुरा मिस गरिरहेको थिएछु क्या त्यो रेडियोको टाइममा।
अँ,
त्यो 4-5 वर्ष चाहिँ, 4-5 वर्ष चाहिँ यति साह्रो बिजी भइसक्यो कि त्यो कुरा मैले गाउँले जीवनै बिर्सेछु।
कस्तो बिजी हुन्छ है। अँ अँ
त्यहाँबाट त्यही त त्यति बेला त्यो मैले त्यो छोड्नु नै कतै राम्रो भयो कि त्यहाँबाट स्काउटिङ भयो फेरि, किनकि रेड एफएम गान्तोकमा एकजना आरजे चाहियो होइन।
अँ
अनि उनीहरूले स्काउट गर्न थाल्यो नि त। अनि कता कताबाट खबर पायो कि आरजे प्रबल फ्री छ अहिले होइन, उनीहरू फ्री छ भन्ने भयो। सायद म एउटा स्टेसनसँग त्यति बेला म संलग्न भए सायद मलाई बा लिन्थेन कि भन्ने क्या बा।
अँ
अब किनकि अब धेरै कुरा सोच्छ नि त, ऊ त अलरेडी त्यहाँ इङ्गेज छ, अब कि उसलाई उठाउँ कि नउठाउँ भन्ने त डिस्कसन हुन्छ नि त। तर त्यति बेला के भने चाहिँ म त फ्री छु, तर मलाई बोलाएँ सिलगढी अफिसमा बोलाएर चाहिँ गान्तोकको लागि भने मैले पहिला इन्ट्रेस्टै दिइनँ, किनकि रेड एफएम हो एउटा ब्रान्ड हो, तर पनि छोडिसकेको रेडियो अब त्यहाँ हुँदैन मेरो, मैले त्यो त्यागिसकेँ भन्ने भएको थियो। 2-3 महिना ग्याप पनि भइसकेको थियो, टेलिभिजनमा फोकस। तर मेरो साथीहरूले जसले चाहिँ रेडियो बुझ्छ होइन, रुदी दाजुको म नाम लिन चाहन्छु, इभेन्टमा त्यति बेला उहाँ प्रोग्रामिङ हेड हुनुहुन्थ्यो इन्टरटेनमेन्ट सेक्सनमा, उहाँले मलाई राम्रो सजेसन दिनुभयो। जे भने रेड एफएम हो एउटा ब्रान्ड हो, रेडियोको मान्छे न रेडियोको मान्छेले बुझ्छ नि त, तिमी जाऊ न त एक वर्ष गर, एक वर्ष गर तिम्रो प्रोफाइल बनिन्छ होइन, तिमीले यत्रो वर्ष गरिहाल्यौ रिजनल स्टेसनसँग, तिम्रो एउटा प्रोफाइल बनिन्छ, नेसनलसँग तिमी जोडिएको हुन्छौ, अन्त यो च्यानल त खोलेपछि हामी तिमीलाई बोलाइहाल्छौँ नि भन्ने भयो क्या।
ब्रान्ड हो।
ठिकै छ, टिभीमै आउनु फेरि मलाई चाहिँ इच्छा फेरि त्यो क्या माइन्ड चेन्ज भइसकेको थियो।
तपाईँलाई चाहिँ टिभीमै आउनु फेरि पछि।
ए यस्तो भएको त 2-3 महिना ग्याप भयो, बेकारी, कसैले काम दिए पनि हुन्थ्यो भइरहेको थियो त्यति बेला, टिभी पनि खोलिँदैन, एफएम त छोडेँ।
अँ अँ
दुईपट्टिबाट कलिङ आएको फेरि एकैतालमा क्या। आज मलाई खबर आयो कि एबिएन च्यानल खोलिँदैछ, भोलिदेखि अफिस जोइन गर्नु।
अँ
जस्तो म अफिस पकिने बेलुका फेरि रेड एफएमले कल गरेँ फेरि नहुँदा कता न कता हुँदा दुईपट्टि, अब दुईपट्टि त गर्नु सक्दिनँ।
अँ
त्यति बेला चाहिँ मलाई रुद्री दाजुले सजेसन दिएको। मैले चाहिँ के भने म अब टिभी बल्ल बल्ल खोलेको, टिभीमै बस्छु भन्दाखेरि चाहिँ तिमी जाऊ एकपल्ट गरिहेर, एक वर्ष गर, त्यहाँदेखि हामी छँदैछौँ त्यति बेलासम्म टिभी पनि निकै इस्टाब्लिस भइसकेको हुन्छ भन्दाखेरि चाहिँ दाजुको पनि कुरा सुने, अरूको पनि कुरा सुने, थुप्रै गाउँकोहरूले पनि भने मलाई। अनि त्यो भएर चाहिँ म खासमा चाहिँ गएको हो। तर गएपछि अब गएको गएकै भयो भनौँ न।
फर्किनु मन लागेन?
एक साल गएको, एक सालदेखि 2 भयो, 2देखि 3 भयो, 3देखि 4 हुँदै हुँदै 9 वर्ष भएछ नि हौ।
ओके, सो भनेपछि तपाईँलाई लाग्छ आरजे प्रबल अहिले जुन इस्टाब्लिस आरजे प्रबल बन्नुमा रेड एफएमको त्यो तपाईँले लिएको त्यो निर्णयको सबैभन्दा ठुलो भूमिका छ? किनकि त्यहाँदेखि I think तपाईँको लाइफ चेन्ज, कम्प्लिटली चेन्ज भएको हो नि त।
एकदम छ, एकदम छ। किनकि त्यति बेला के भन्छ, रेड एफएमले चाहिँ लिबर्टी दियो मलाई क्या। अब पहिला रिजनल्समा के हुन्थ्यो भने चाहिँ मैले एउटा सो दियो, त्यो सोको ट्र्याकिङ हुने होइन, मैले के गर्दैछु स्क्रिप्टिङ दिनुपर्ने, अनि यो नबोल्नु होइन, यसमा यो गर्नु, यसमा यो गीत बजाउनु, किनकि रिजनल हो नि त।
अँ अँ
त्यो मेरो प्रकार राम्रै हो, तर कहिलेकाहीँ क्रिएटिभ फिल्डमा क्या छोडिदिनु पर्दो रहेछ।
अँ अँ
रेड एफएममा के भयो भने चाहिँ भरोसा थियो म माथि, अनि अर्को कुरो मेरो भाषा पनि बुझ्दैन थियो उनीहरूले होइन, म के बोल्छु कसो गर्छु बुझ्दैन नि त, अब के चाहिँ गर्नु, अब अहिले पनि बुझ्दैन।
अँ अँ अँ
त्यो हुँदाखेरि चाहिँ त्यसको फाइदा मैले उठाएँ, मेरो भाषा त बुझ्दैन, म फ्री भएँ क्या, म जसरी पनि बोल्नु सक्छु, जे पनि भन्नु सक्छु, प्रोटोकल हुन्छ, यो भन्नु पाउँदैन, यो भन्नु पाउँदैन, त्यति त थाहा छ नि त हामीलाई।
अँ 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 एथिक्स पनि छ त्यहाँ। अँ
तर त्यो बाहेक त हामी जे पनि बोल्नु सक्छौँ नि त, खेल्नु सक्छौँ।
अँ
त्यो भएर चाहिँ म ओपन हुन सकेँ क्या, म खुलिनु सकेँ रेड एफएममा चाहिँ। अनि मर्निङ सो थियो, त्यो भएर त्यसले राम्रो पिकअप पनि लिएको जस्तो मलाई लाग्छ, किनकि म भएर सो गर्नु सकेँ नि त, कसैको या आफै डिरेक्टर भएँ म।
खुल्यो। अँ, अनि तपाईँ त्यही तपाईँ खुल्लेपछि चाहिँ झन् I mean श्रोताहरू कनेक्ट पनि भयो बेसी।
भयो भयो भयो, धेरै धेरै भयो। अनि अलिकति फेरि हाम्रो ल्याङ्ग्वेजमा चाहिँ त्यो अलिकति मेट्रो टच भनौँ न, अलिकति सिटीमा कसरी बोलिन्छ त्यो चिजलाई पनि अलिकति मैले प्रेजेन्ट गर्ने ट्राई गरेँ क्या, त्यो पनि क्लिक भएको जस्तो लाग्यो मलाई चाहिँ।
ओके। अँ अँ ओके ओके ओके। सो अब विशेष गरेर त्यति बेला त सोसियल मिडियाको जमाना थिएन, एकदम जिरो हुन्छ नि।
थिएन, जिरै हो जिरै हो,
अनि आरजे प्रबल कस्तो देखिन्छ मान्छेलाई थाहा थिएन, तर सुन्दा सुन्दै स्वर अनुसार चाहिँ उहाँहरूले इमेजिनेसन गर्थ्यो कि आरजे प्रबलको भोइस यस्तो छ, आरजे प्रबल यस्तो देखिन्छ होला यस्तो।
थाहा थिएन, इमेजिन गर्थ्यो।
तपाईँलाई कुनै यस्तो मोमेन्टहरू याद छ, घटनाहरू या तपाईँले सुन्नुभएको कि आरजे प्रबल चाहिँ को बारेमा रुमरहरू नै भनौँ न, किनकि सोसियल मिडिया अनि यो एफएमतिर झन् कस्तो दामी हुन्छ नि त रुमर क्या, इन्ट्रेस्टिङ हुन्छ नि त।
दामी दामी हुन्छ,
सो अब अहिले त सोसियल मिडियाको जमाना, तपाईँलाई सबले देख्छ चिन्छ, किनकि तपाईँ भिडियो कन्टेन्ट धेरै बनाउनुहुन्छ होइन, तर त्यो भिडियो कन्टेन्ट नहुँदाको तपाईँको बारेमा त्यो रुमरहरू, इन्ट्रेस्टिङ रुमरहरू तपाईँले सुन्नुभएको छ या तपाईँ आफै त्यो हुन्छ नि, विटनेस भएको पनि भएको छ कस्तो?
चिन्छ हजुर, बनाउँछ आजकल हजुर, सुनेछु, भएको छु, किनकि होइन त्यति बेला यस्तो थियो, सोसियल मिडिया थियो तर अहिले जस्तो थिएन क्या। हाम्रो अकाउन्ट थियो होइन प्रबल राई, तर अब मान्छेले साथीहरूले मात्रै चिन्थ्यो, अब त्यो आरजे प्रबल भनेर फलो गर्ने, इन्स्टाग्राममा हेर्ने त्यस्तो थिएन नि त त्यति बेला।
ओहो, अँ इन्स्टाग्राम त इनफ्याक्ट थिएन पनि होला।
इन्स्टाग्राम त थियो थिएन, थाहा पनि छैन मलाई।
अँ
फेसबुक चाहिँ थियो, तर अब जस्ट हाम्रो फ्रेन्ड भन्ने मात्रै त्यति बेला थियो, पेज खोल्ने।
अँ अहिलेको जस्तो इन्टरनेट एक्सेसेबल थिएन हौ भनौँ, सिधै भनौँ।
अहिले जस्तो थिएन, किनकि भिडियो त हेर्दैन थियो मान्छेले, फोटो बेसी बेसी फोटो हाल्थ्यो, भिडियो त्यस्तो हाल्दैन थियो, किनकि त्यति बेला इन्टरनेट अहिले जस्तो चल्दैन थियो।
अँ चल्दैन थियो।
थाहा छ नि, किनकि एकपल्ट म घर आउनुपर्ने थियो होइन, त्यहाँबाट मेरो प्र्याङ्क कल चाहिँ निकै सुन्छ नि त मान्छेले, अहिले पनि सोसियल मिडियामा सुन्छ, पहिला रेडियोमा चाहिँ रेगुलर गर्थेँ। त्यहाँबाट घर आउनुपर्ने थियो, त्यो दिन मैले छुट्टी लिएको थिएँ। अनि अब सागरलाई थाहा छ, छुट्टी लिँदाखेरि पनि सो चाहिँ हाम्रो जान्छ, त्यो रेकर्डेड हुन्छ, हामी रेकर्ड गरेर त्यो लगाएको थियौँ। त्यहाँबाट म डेभलपमेन्ट एरियाबाट चक्कै ट्याक्सीमा चढेँ, अन्त कहाँसम्म जान्छ हस्पिटल डाँडा भन्यो, अनि म त देउराली स्ट्यान्डसम्म जाँदैन भन्दाखेरि रिजर्भ लग्यो भने चाहिँ जान्छ भने म बसेँ त्यो ट्याक्सीमा। अनि जस्तो म चढेँ अलिक माथिबाट चाहिँ प्र्याङ्क कल सुरु भयो, 9 बज्न आँटेको थियो नि त। अनि प्र्याङ्क कल सुरु हुँदाखेरि चाहिँ त्यो दाजु पुरा हाँस्यो क्या, हुन्छ नि त्यो दाजु यहाँ छ म यहाँ छु होइन, अन्त त्यो दाजु पुरा हाँस्दैछ, उसले इन्जोय गर्दैछ। अनि प्र्याङ्क कल सक्ने बेला चाहिँ हाँस्दै हाँस्दै गर्दा उसले मलाई हेरेँ क्या, त्यो हुन्छ नि अब त्यो उसले हेरिपठायो, मैले पनि हेरेँ। अनि मैले पुरा हँसाउँछ यो मान्छेले भने क्या, दाजु पुरा हँसाउँछ यो मान्छेले, मजा आउँछ नि पुरा हँसाउँछ यो मान्छेले, म त पुरा डेली सुन्छु नि उसको भने क्या। अन्त यो मान्छेले देख्नु भएको छ भने नि, मैले देखेको चाहिँ छुइनँ कि, तर मोटे मोटे छ अरे यो चिजहरू क्या दामी क्या। अब त्यो मैले भनेन ऊ म भनेर त्यो नभन्नै मिठो हो नि त, त्यस्तोहरू भएको। अनि एकपल्ट त्यसरी नै म तलबाट रानीपुलबाट आउँदै थिएँ, मेरो त्यो जिङ्गल थियो एउटा भोइस ओभर लामो खालको जिङ्गल थियो, बेलुका बेलुका समयमा थियो, 1.5-2 मिनटको थियो समथिङ। त्यो मैले त्यो आरजे मेन्सन जस्तो थियो, त्यो मैले बोलेको बज्यो, दुईजना लेडिज हुनुहुन्थ्यो मेरै छेउमा सेकेन्ड सिटमा। अनि यो आरजे प्रबल त महा घमण्डी छ अरे, म तिज होइन किन के भएछ भने बिचको केटीले होइन। अन्त अस्ति तादुङ कलेजमा एउटा प्रोग्राम थिएछ, आएको थियो अरे, प्रोग्राम सकेर त्यहाँको स्टुडेन्टहरूले होइन केटीहरूले फोटो खिच्नु भनेछ, मानेन रहेछ भने क्या। म आफै सोच्दै थिएँ क्या, अन्त म चाहिँ कसरी मानेन केटीहरूसँग, कलेजको केटीहरूले मसँग फोटो खिच्नु भन्छ, म नमान्नु, त्यो त कुरै भएन।
त्यो त कुरै भएन नि।
त्योहरू भयो। अनि यस्तो अरू चाहिँ के भएको छ भने चाहिँ कोही बेला रातिसम्म काम हुन्थ्यो होइन, हाम्रो पानी हाउसमा अफिस थियो, कोही बेला त्यही भएर रातिसम्म काम हुन्थ्यो। अनि कोही बेला 11-12 बज्थ्यो। अनि गाडी म माथि त्यसलाई भाषा साइडमा बस्थेँ, गाडी आउँदाखेरि त्यसरी रिजर्भै जानुपर्ने, फेरि राति चाहिँ दाम उनीहरूले बढाउँथ्यो नि त। अनि म झगडा पर्थेँ, झगडा पर्दा पर्दै चिनिदिन्थ्यो क्या भोइसले क्या, कस्तो अप्ठ्यारो क्या। अब उसले 300 रुपियाँ माग्दैछ, म 150 दिन्छु, कहाँ के के भन्दा भन्दा बोल्दा बोल्दा चिन्दै, तपाईँ त अन्त आरजे प्रबल तपाईँको सो सुन्छ बस्नुहोस् न, अब अप्ठ्यारो क्या, अब अहिलेसम्म बाँच्दैछु, अब लु अब बस्नुहोस् म पैसा लिँदिनँ भन्दा त्यस्तोहरू क्या, त्यस्तोहरू चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो जुन अहिले हरायो।
अहिले हरायो।
अब त्यो अब त्यो छैन क्या, त्यो चाहिँ हामीले बाँच्यो क्या त्यति बेला, किनकि अब भोइसले चिनिने हो नि त। अनि हामी रेडियोमा पहिला पसेको कारण नै, अरू त भन्दिनँ, म पसेको कारण चाहिँ त्यही हो, त्यही मन पर्थ्यो मलाई, भोइसले चिनिने, मान्छेको थाहा नहोस् क्या। अझै त्यति बेला के ट्रेन्ड थियो भने मेरो प्रायः साथीहरू जस्तै मैले नाम लिएँ जिना, अर्णब दा नाम लिएँ, उनीहरूको पनि त्यो रियल नेम होइन होइन। हाम्रो मेरो जयदा मेरो गुरु हुनुहुन्छ, उहाँको नाम पनि जय होइन, जिनाको नाम सुलग्ना हो होइन, अनन्दिता दी थियो, उसले नन्दिनी भनेर गर्थ्यो, मेघा दी हुनुहुन्थ्यो, मेघा दीको नाम सोमा हो।
ए ओके ओके ओके।
यस्तो यस्तो प्रायः थियो क्या, प्रायःले आफ्नो नाम भन्दैन थियो, रेडियोको नाम राख्थ्यो। अनि मलाई पनि त्यही इच्छा थियो, मतलब म प्रबल हो तर पनि मेरो साथीहरूले पनि थाहा नपाओस्, कतैबाट थाहा पाएन अर्कै हो, म अर्कै नाम राख्छु भनेर सोचेको थिएँ, भोइसले मात्रै चिनिने क्या, उसको अर्कै दुनियाँ छ होइन।
अँ
जस्तै आरजे सागरले अर्कै नाम राखेर रेडियोमा के भन्यो अब लु आरजे सागर भयो, आरजे पुरब सपोज होइन, आरजे पुरबको नाम गर्दैछ, सागरसँग एकदम क्लोज हुनेलाई थाहा छ, अरूलाई थाहै छैन।
अँ अँ
जस्तै म आरजे पुरबको सो सुन्दैछु, आरजे सागरलाई पनि चिन्दैछु, म त सागरलाई पनि चिन्दैछु, तर you're different, you're different भन्ने क्या, म त्यस्तो मन पर्थ्यो क्या।
ए ओके ओके, त्यस्तो पनि हुन्थ्यो भयो भने।
हुन्थ्यो, भए पनि त्यस्तै हुन्थ्यो नि, मलाई पनि त्यही मन पर्थ्यो।
अँ
अनि मलाई चाहिँ त्यो पनि इच्छा थियो, किनकि त्यति बेला भिजुअलको उयो थिएन नि त, खेलाइ थिएन हाम्रो एरियामा, सिनै थिएन, अडियोको थियो।
सिनै थिएन है।
अनि अब अहिले जस्तो मान्छेले चिन्छ, प्रोग्राममा बोलोस् भन्ने पनि थिएन नि त्यति बेला, त्यो रेडियोमा बोल्नु पाएँ बास भयो।
अँ
अनि मान्छेले हेरेर चिनोस् भन्ने पनि थिएन, त्यो अर्कै मान्छे हो, म अर्कै मान्छे भन्ने थियो नि त, स्वरले चिनोस् भन्ने भोइस त्यो थियो।
अँ अँ स्वरले नै चिनोस् भन्ने, भोइसले चिनोस् भन्ने त्यो एक त्यो I can feel त्यो तपाईँको त्यो कुरा क्या, किन भन्दाखेरि म पनि यो फिल्डमा काम गरेको भएर मलाई त्यो त्यसको मिठास क्या हुन्छ नि, मान्छेले के अरे त्यो हाम्रो स्वर मन पराइदियोस्, हाम्रो स्वरको तारिफ गरिदियोस् भन्ने त्यो हुन्छ नि, एउटा एक प्रकारको लोभ पनि हुन्थ्यो नि त हामीलाई होइन। अनि त्यस्तै प्रकारले हामीले काम गरेको हो, सो मजा आउँछ त्यो।
होइन यस्तो म फेरि त्यति बेला त्यो त अहिले सागरले भन्दाखेरि अब त्यो अब गयो क्या।
अँ अँ
अब पहिला मलाई कुनै प्रोग्राममा बोलाउँदाखेरि पनि तपाईँहरूले उहाँलाई सुन्नुभएको होला तर सायदै देख्नुभएको थिएन होला भनेर इन्ट्रोड्युस गर्थेँ मलाई।
अँ
अनि स्टेजमा आउँथेँ, उहाँ आरजे प्रबल भन्छ, मान्छेहरूले पनि ए ऊ आरजे प्रबल रहेछ हौ।
अँ अँ
अहिले त्यो हरायो क्या, अब भिजुअलले गर्दा पनि होला, अब स्टेजतिर बोलेर पनि होला, चिनिहाल्छ कि। अनि त्यसले गर्दाखेरि त्यो छैन। किन फेरि अहिले पनि यस्तो छ, अहिले यस्तो पनि छ नि त, फेरि अब रेडियोमा सपोज मलाई आज कसैले फर्स्ट टाइम सुन्यो अरे, कोही गेस्ट आएको अरे कुनै ठाउँबाट जसको ठाउँमा चाहिँ मेरो एफएम सुन्दैन, अनि यता आउँदाखेरि सपोज उहाँले मेरो सो सुन्यो अरे, नाम थाहा भयो अरे आरजे प्रबल, सर्च गरिहाल्छ।
अँ अँ अँ
थाहा पाइहाल्छ क्या, फेस थाहा पाइहाल्छ। त्यो पनि छ अहिले चाहिँ अब।
ओके, सो तपाईँलाई लाग्छ प्रबल दा, अब यतिको वर्षको तपाईँको अनुभवले होइन, बिस्तारै डिजिटलले एफएमलाई उयो गर्दैछ, ओभरटेक गर्दैछ, या एफएमको फ्युचर तपाईँ कस्तो देख्नुहुन्छ त? कि साँच्चै एफएमको फ्युचर अब अलिकति भए पनि अहिले खस्किँदो लाग्छ तपाईँलाई कि कन्सर्न, रियल कन्सर्न हुनुपर्छ, किनकि बिस्तारै एफएम सुन्ने कल्चर मान्छेकोमा हराउँदैछ होइन?
हजुर।
या तपाईँ आफैले नै त्यो रियलाइज गर्नुहुन्छ कि होइन, आरजे प्रबललाई सुन्ने जुन रेडियो एफएमको पहिलाको त्यो जुन जमात थियो अहिले बिस्तारै घटेको छ, स्विच भएको छ डिजिटलमा, या युट्युबमा हेर्छ, भिडियो हेर्छ, या फेसबुकमा या इन्स्टाग्राममा गएको छ, त्यो खालको रियलाइज गर्नुहुन्छ तपाईँले?
भएको छ, गर्छु होइन, त्यो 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 हुने नै हो, किनकि एउटा कुरो बसिबस्दैन नि त, त्यो नियमै हो नि त। एउटा कुरो कुनै पनि कुराको सुरुवात भएपछि त्यसको सेचुरेसन पोइन्ट आउँछ, त्यहाँ त्यो कम्ती भएर जान्छ।
अँ अँ
जस्तो अहिले हामीले रिलवाले क्यासेट भेट्दैनौँ नि त, छन त अहिले पनि छ होला, तर अब बनिनु छोड्यो किनकि त्यो रिलेभेन्टै छैन।
अँ अँ अँ
रेडियो पनि त्यस्तो हुँदैछ कि भन्ने चाहिँ मलाई लाग्दैछ, किनकि डिजिटल यति साह्रो अहिले अब एक्सेसिबल भयो अनि यति साह्रो सजिलो छ कि मान्छेलाई जरुरतै छैन रेडियो सुन्ने क्या। पहिला मान्छेले रेडियो धेरै कारणले सुन्थ्यो नि त, एउटा फर एन्टरटेनमेन्ट फर्स्ट, अर्को फर इन्फर्मेसन, अर्को म्युजिकको लागि।
अँ एन्टर इन्फर्मेसन।
अहिले यो तिनटै कुरा मान्छेकोमा छ। इन्फर्मेसनको लागि पनि धेरै साधनहरू छ होइन, के अरे न्युजको लागि पनि छ, इन्फर्मेसनको लागि पनि छ, म्युजिकको लागि पनि छ। त्यसले गर्दाखेरि रेडियो नै सुन्ने आवश्यकता उनीहरूलाई छैन अहिले। फेरि आरजेसहरू पनि अब अहिले अब कन्टेन्ट क्रिएसनपट्टि लागेको छ, अनि देखि त हाल्छ, सुनि त हाल्छ। त्यसले गर्दाखेरि फेरि आफ्नै टाइममा क्या, रेडियोको त टाइम हुन्छ नि त, बिहान मेरो 8 देखिको 11 बजीसम्म सो चल्छ, त्यही हो टाइम।
अँ
त्यो सोलाई म 4 बजी सुन्छु भन्दा हुँदैन होइन।
हुँदैन।
तर अब हाम्रो यो पडकास्ट जुन छ होइन, जुनै टाइममा हेर्दा पनि भयो नि त मान्छेले, जुनै टाइममा सुन्दा पनि भयो।
अँ
सो त्यो सजिलोपन पनि मान्छेलाई छ नि त, कन्ज्युम गर्ने टाइम पनि अहिले फ्लेक्सिबिलिटी छ, अनि कन्ज्युमरकोमा त्यो आफ्नै टाइममा चोइस छ मान्छेलाई, त्यसले पनि असर चाहिँ परेको होला जस्तो लाग्छ मलाई क्या।
फ्लेक्सिबिलिटीले गर्दा पनि चोइस भयो।
अनि त्यो ठिकै पनि हो। अनि धेरै अरू पनि फ्याक्टर्स छ। रेडियो हाम्रो प्राइभेट रेडियोमा अहिले पनि फर्मेट त्यही छ, धेरै कुराहरू अझ पनि लागू भएको छैन। सायद त्यो लागू भयो भने फेरि बुम हुन्छ कि भन्ने चाहिँ कता कता आशा छ। तर अब हेरौँ, त्यो अब भयो भने हुन्छ होला, अब भएन भने अब I don't know के हुन्छ, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
ओके, सो तपाईँले पनि अब बिस्तारै बिस्तारै अहिले स्विच गर्दै हुनुहुन्छ सोसियल मिडियामा होइन, स्पेसली तपाईँको फेसबुकहरूमा अहिले तपाईँ निकै एक्टिभ देख्दैछु म होइन। अनि रेडकै कुरा गर्दा रेडको धेरैजना आरजेसहरूले होइन, जस्तै आरजे प्रवीण भयो, तपाईँको त्यो फेमस फेमस आरजेहरूले पनि स्विच गरिरहेको छ नि त अहिले डिजिटलमा। सो आरजे प्रबलले पनि बिस्तारै अब फुल टाइम डिजिटलमा स्विच गर्ने हो कि या रेडियो त होइन, रेडियो त मेरो लागि पहिचान नै हो, म छोड्नु सक्दिनँ भन्ने सोच राख्नुहुन्छ त?
यो क्वेसनमा चाहिँ अलिक कन्फ्युजै छु म, किनकि एउटा चाहिँ लगाउ पनि हो, अब कम्फर्ट जोन पनि एउटा चाहिँ अब रेडियोमा जे भए पनि बोल्छु। अब बोल्नु भने त अहिले त्यस्तो भइसक्यो नि त, यो त अब बिहानको रुटिन जस्तो क्या, कतिजनालाई बिहान उठेर एक्सर्साइज गर्ने त्यो रुटिन हुन्छ, हेबिट हुन्छ नि त होइन। त्यहाँबाट ऊ जस्तै जहाँ गए पनि बिहान एक्सर्साइज गर्ने या रन गर्ने या ब्रस गर्ने भनौँ न अब होइन, त्यस्तो भइसक्यो क्या रेडियोको सो चाहिँ मेरो चाहिँ अब क्या, त्यो सकिहाल्छु क्या गर्नु। अनि अब पहिला साह्रो लाग्थ्यो होला, अहिले लाग्दैन। अनि त्यो एउटा कम्फर्ट वे पो हो कि, किनकि अब त्यो गर्दाखेरि एउटा सर्टन स्यालेरी त म पाउँछु नि त महिनामा, अनि त्यो पनि एउटा हो। त्यसले गर्दाखेरि चाहिँ म रेडियोमा छु अब भन्नै पर्दाखेरि त्यो हो। अर्को कुरो चाहिँ माया पनि लाग्छ नि त, किनकि अब आफूले एउटा अहिले जे जस्तो भए पनि पहिला त एउटा सपना देखेको थिएँ नि त मैले होइन, त्यो दिनहरू सम्झिन्छु अनि रेडियोमा बोल्नु पाए पनि हुन्थ्यो भन्ने। हुन त अब धेरै वर्ष भयो अहिले। अनि एउटा चाहिँ त्यो पनि हो। अनि डिजिटलमा चाहिँ यस्तो हो, डिजिटलमा चाहिँ म अब डिजिटलमा पो गर्नु पऱ्यो भनेर चाहिँ गरेको होइन, किनकि भिडियोहरू चाहिँ म पहिला पनि बनाउँथेँ जब अहिले यस्तो बुम भएको थिएन, तर जान्दिनँ थिएँ बनाउनु, किनकि कन्टेन्ट क्रिएसन यस्तो रहेछ कि सागर, कन्टेन्ट क्रिएटरलाई अब जस्तो सागर तिमी पनि एकजना रेडियोको मान्छे पहिला, त्यहाँबाट तिम्रो कन्टेन्टहरू तिमीले डिजिटली दिँदैछौ, तिमीले स्टेजमा पनि दिन्छौ नि त। सो कन्टेन्ट क्रिएटरको चाहिँ त्यो प्लेटफर्मकै अलग अलग मतलब जाम फिट हुँदो रहेछ जस्तो लाग्छ मलाई, ऊ यदि रियल कन्टेन्ट क्रिएटर हो भने चाहिँ। अनि म रेडियोमा बोल्थेँ बोल्थेँ, अनि कति कुरा त्यसलाई त भिडियो बनाउँदा पो हुन्छ कि भनेर भएको हो नि त, भिडियो बनाइ पठाएँ, त्यो मान्छेले मन परायो, यसलाई त यसो गर्नु पऱ्यो।
अँ
अब त्यहाँबाट के भने त्यो ट्राई गरेपछि त्यताको आइडियाज फेरि आउँछ।
अँ
पहिला मलाई अडियोको मात्रै आइडिया आउँथ्यो नि त, यसलाई म कसरी भन्छु, यो चिजलाई म कसरी प्रेजेन्ट गर्छु। भिडियो बनाउँदै गएपछि कति कन्टेन्टलाई त्यसलाई देखाउनै पर्ने हुन्छ, त्यो अडियोमा हुँदैन।
अँ
सो त्यसरी चाहिँ म भिडियो बनाउनु आएको, किनकि कन्टेन्ट क्रिएसन मैले अघि भने नि गर्न थालेपछि आइडियाजहरू आउँदै जान्छ। अनि अहिले मलाई दुइटै आइडियाज आउँछ, कति अडियोको आइडिया आउँछ त्यसलाई म रेडियोमा गर्छु, कति भिजुअल आउँछ त्यसलाई म भिजुअली गर्छु क्या, त्यो भएको। अनि स्विच भन्नु चाहिँ मिल्दैन, किनकि यो पनि एउटा पार्टै हो। तर अब प्रोफेसनली अब राम्रो भयो भने या भोलिको दिनमा अब रेडियोबाट मलाई लात लाएर निकाल्थ्यो भने
भयो, तेरो भनेर।
अब त जा भनेर चाहिँ एटलिस्ट यो छ कि भन्ने चाहिँ छ क्या, साइडमा भन्ने चाहिँ छ, त्यति मात्रै। तर अहिले चाहिँ मैले यही हो मेरो चाहिँ भनेको छैन। मैले भनौँ न भने कमर्सियल्ली गरेको छुइनँ सोसियल मिडियालाई। जस्तै मैले भनौँ न भने अहिलेसम्म मैले ब्रान्डको कोल्याप्सहरू गरेको छुइनँ होइन। अनि अलिअलि पेट उयो त हुन्छ, त्यो त गर्नैपर्छ, तर एकदम फोकस भएर म चाहिँ अब फुल फ्लेजेड म अब ब्रान्डसँगै गर्छु या प्रमोसनै गर्छु इभेन्टहरूको होइन, यहाँ हाम्रो ब्रान्डहरूको, उनीहरूबाट म पैसा लिएर उनीहरूको म त्यो चाहिँ गरेको छुइनँ मैले।
फुल फ्लेजेड
उनीहरूले अप्रोच गर्दाखेरि पनि होइन, मेरो सायद अहिले त्यो खालको म गरिहालेको छुइनँ होला, मेरो त एउटा नर्मल कन्टेन्ट हो भन्दैछु, तर अब भोलिको दिनमा त्यस्तो गर्नु परिहाल्यो भने पनि गर्न चाहिँ सकिन्छ।
तपाईँ लाइफमा सिरियस छ?
छुइनँ सागर, साँच्ची म त्यो चाहिँ मेरो नराम्रो बानी हो।
म यो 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 कुरा चाहिँ मलाई विशाल दाले भनेको कुरा साह्रै हाँस उठ्छ क्या।
के भने?
ओ सागर भने ऊ त्यसरी बोल्छ नि क्या, हाम्रो प्रबलको अचम्मै छ नि अरे, के अरे कि अस्ति कुद्ने जोस चलेको थियो अरे, जुत्ता किनेर कुद्न थाल्यो अरे होइन, फेरि के भयो गिटार बजाउने जोस चलेछ गिटार अरे होइन, त्यहाँबाट फेरि होइन होइन किताब पढ्ने जोस चलेर यति किताब आउँछ अफिसमा अरे, लास्टमा गएर तिमीलाई भेटेछ कि भ्लगिङ गर्ने इच्छा चलेर अहिले गोप्रो किनेर भ्लग गर्छ भनेर।
हो।
के हो यस्तो चाहिँ?
खै के हो यो, मलाई त्यो छैन। मैले अघि भने मेरो सानैको नेचर होला क्या, मलाई सानोमा के बन्ने भन्ने पनि थाहा थिएन नि त, किनकि म मेरो सायद त्यो मान्छेको नेचर होला कि, त्यसलाई नराम्रो भन्नु मिल्दैन सागर क्या। कतिजनाको चाहिँ नेचर हुन्छ क्या, मान्छेको आफ्नो आफ्नो त्यो पर्सनालिटी हुन्छ, आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। कतिजनालाई यस्तो बनाउँछु भन्दा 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 पनि हुँदैन क्या होइन। बाबाको इच्छा के थियो भने चाहिँ पढ्नुमा राम्रै थियो नि त, त्यस्तो नराम्रो होइन, अनि के हुन्छ भने क्या, मतलब एकाडेमिकली क्या।
आरजे प्रबल चाहिँ
म चाहिँ अब आरजे प्रबल हुँदैन, त्यति त्यो सिनै थिएन नि त। के हुन्छ कि त यो राम्रो पढेर यसले पिएचडी गर्छ होइन, या एउटा यो टिचर हुन्छ या प्रोफेसर हुन्छ, के हुन्छ मतलब बुझ्यो होइन, मतलब बेकार हुँदैन, मतलब कस्तो भने एउटा जुन एउटा हाम्रो एउटा छ नि एउटा टिपिकल मान्छेले केही हुने भनेपछि के छ अब, कि इन्जिनियर कि डक्टर कि खतरै अब एउटा वेट भएको।
के त हुन्छ यो, के बेकार चाहिँ हुँदैन।
बाबाको त्यो इच्छा थियो, त मेरो अलिक फरक थियो क्या। अनि मैले नजान्दा पाराले विद्रोह पनि गरेँ क्या। अब बाबाले मलाई पढाउने इच्छा कुन स्कुलमा छ क्लास 10 पछि, म मानिनँ, म त्यहाँ पढ्दिनँ। त्यसले गर्दाखेरि बाबाले अब छोडिदिएको क्या त्यो खालको। अब आमाको के छ इच्छा, म के। अनि अहिले बुझ्दाखेरि चाहिँ अब त्यो मेरो भित्रको त्यो थिएछ क्या, त्यो आवाज थिएछ क्या। अहिले बुझ्दा चाहिँ म त्यस्तै रहेछु नि त, मेरो नेचरै त्यस्तो रहेछ। अनि अहिले पनि म त्यही भएको खासमा, घरि यो गर्नु मन लाग्छ, घरि त्यो गर्नु मन लाग्छ, घरि त्यहाँ घरि त्यहाँ। अनि घरिघरि चाहिँ सोच्छु क्या, यो राम्रो हो कि नराम्रो हो, तर अब राम्रो हो कि नराम्रो हो जज नगरौँ, तर त्यो नेचर हो मान्छेको क्या।
भनेपछि यस्तो खालको नेचरको मान्छे हुन्छ पक्कै पनि, आरजे प्रबल मात्रै सिङ्गो होइन।
त्यो चाहिँ मैले देखेको छुइनँ, तर मै जस्तो एक्ज्याक्ट मेरो जस्तो नेचर भएको मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ। छ, मिल्छ, 60% सम्म मिल्छ होला, 70, तर एक्ज्याक्ट मतलब म मेरो जस्तो थट प्रोसेस भएको मान्छे चाहिँ भेटेको छुइनँ मैले। अचम्मैको छु म। विशालले ठिकै भनेको, मेरो त्यस्तो हुन्छ, घरि के गर्नु मन लाग्छ, घरि के मन लाग्छ। त्यही भएर सबै कुरो क्या त्यो अलिअलि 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 गर्दै त्यो jack of all master of ceremony क्या।
अस्ति त्यही लेखिरहेको थिएँ।
अब jack of all master of none त मिल्दैन, मास्टर अफ सेरेमनी अब त्यही छ नि हाम्रो अहिले पेसै त्यस्तो छ।
ओके, जे भए पनि त्यही पेसामा छ होइन, एमसी गरिरहेको हुन्छ।
एमसी।
ओके, सो यो आरजे प्रबल भने अलिक कस्तो इन्ट्रेस्टिङ आयो क्या हुन्छ नि। तपाईँको नाम त अब प्रबल राई हो होइन, तपाईँको पहिचान भन्नुपर्दा अहिले इन्भिटेसनतिर कस्तो आउँछ, आरजे प्रबल भनेर आउँछ?
प्रबल राई, त्यही हो सर।
मलाई पनि त्यस्तै आउनु थालेछ नि आरजे सागर भनेर।
यति साह्रो कि मलाई एकपल्ट एउटा काउन्टरमा एउटा म कामले गएको थिएँ, अनि लाइनमा थिएँ म, त्यहाँबाट त्यो बहिनी रहेछ मलाई क्या, देखेर चिने, अबि तपाईँ त आरजे प्रबल होइन भनेर, हजुर अरे स्लिपमा नाम चाहिँ आरजे प्रबल लेख्थेँ क्या, आरजे प्रबल स्लिपमा क्या। अनि अन्त मेरो नाम त मैले चाहिँ अलिकति क्या त्यो वर्डले खेलेँ क्या बहिनीसँग हल्का ह्युमर, मेरो नाम त आरजे प्रबल होइन त, किनकि नेम थियो नि त, एनएमई नेम आरजे प्रबल लेख्थ्यो, मेरो नाम त आरजे प्रबल होइन त भने मैले। अन्त बहिनीले तपाईँले भर्खर तपाईँ आरजे प्रबल भने त, अन्त म आरजे प्रबल हो तर मेरो नाम चाहिँ आरजे प्रबल होइन, प्रबल राई हो भनेको। त्यस्तो हुन्छ नि अब।
त्यो त होइन, मलाई पनि अस्ति दुई तिनवटा इन्भिटेसन आएको थियो कि बिहाको, सबैमा आरजे सागर भनेर आएको थियो क्या। अनि अब त्यो हुँदा चाहिँ मलाई यस्तो पनि लाग्यो कि सायद हामीले यति जितेछौँ भन्ने फिल भयो क्या मलाई।
त्यो पनि हो
होइन। अब जस्तै तपाईँलाई कसैले आरजे प्रबल भनेर चिन्नु चाहिँ तपाईँको त्यो I think तपाईँको जित हो नि त होइन,
आइडेन्टिटी एउटा कामले चिनेको
कामले तपाईँको चिन्यो नि त। किनकि त्यो फेरि यस्तो होइन कि तपाईँले त्यो जबरजस्ती राखेको पनि होइन, ए ल म राख्छु नि त भनेर राखेको होइन, या मैले पनि म राख्छु नि त भनेर, किनकि हामीले जेन्युनली त्यो काम गऱ्यौँ, गरेपछि त्यो सायद त्यति आँट कमायौँ होला कि हामीले यो नामलाई अब म कन्टिन्युली, जस्तो तपाईँ त हुनुहुन्छ त्यो रेडियोमै सिनमै, तर म रेडियो छोड्दा पनि मलाई यो नाम चाहिँ म अब सायद यति डिजर्भ गर्छु होला, यति मैले कमाएको छु होला भनेर कन्टिन्यू डिजिटलमा पनि त्यही आयो नि त।
अब त्यो हाम्रो त्यो रेडियोमा काम
म चाहिँ त्यो ट्रेन्ड
तिमीले सुरु गर्यो नि त्यो। मलाई जस्तो लाग्छ, किनकि होइन, हाम्रो रिजनमा त अहिले आरजेहरूले त्यसो गरेको छैन।
हो र।
अरू आरजेहरू जस्तो अब आरजे प्रवीणहरू छ, उनीहरू मैले रेडियोमा छैन नि त। थुप्रै आरजेहरूले छोड्यो, तर पनि उनीहरूको त्यो ट्यागलाई राखेको छ क्या सोसियल मिडियामा, त्यही नामले उनीहरूलाई चिन्छ।
ए ओके ओके।
अनि त्यो त्यो ठिकै रहेछ क्या। सायद सागरले पहिला गर्दाखेरि कतिले भन्यो, I don't know, भन्यो होला, मलाई पनि भन्छ नि त, अब म कहिलेकाहीँ रेडियो छोड्छु भन्दाखेरि तर नाम चाहिँ यो राख्छु भने कहाँ त्यस्तो हुन्छ, तिमीले रेडियो छोडेपछि तिमी त आरजे त हट्छ, तर हट्दैन रहेछ क्या, किनकि ठुल्ठुलो स्टेसन्सहरूले त्यो नाम राखेको छ, कन्टिन्यू गर्दैछ। त्यसले गर्दाखेरि यो चाहिँ अब बसेछ अब।
इभन आरजे नवेदहरूले पनि भनेपछि
इक्जाम्पल एक्ज्याक्टली त्यो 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 स्ट्याम्प लाग्यो क्या, अब लाग्यो लाग्यो लाग्यो। अब आफै यसलाई हटाउनु अर्कै हो, तर अब त्यो कसैले हटाउनु सक्दैन यो।
तर मैले आफै हटाउने कोसिस पनि गरेको हो कि, तर सकिएन क्या त्यो। I mean मान्छेहरूलाई मैले होइन मलाई सागर भनिदिनुहोस् न भनेर मैले भनेँ, तर होइन उनीहरूको लागि चाहिँ म आरजे सागर बन्नै पर्ने।
ठिकै छ नि त, ठिकै छ, किनकि अब रेडियो त्यति बेला एउटा ठुलो प्लेटफर्म थियो नि त। जस्तो सागरले सल्युसनमा गर्दाखेरि हाम्रो गाउँमा धेरैजना लिसनर्स सागरको थियो, अहिले पनि छ। अहिले रेडियो सल्युसनमा सुन्छ उनीहरूले त अब आरजे सागर भनेरै कनेक्ट भएको हो नि त। अन्त त्यो कनेक्सनलाई त हामीले बढाएको हो। त्यहाँबाट सागर त्यहाँबाट डिजिटलमा आयो, त्यहाँदेखि रेडियो नसुन्नेहरूलाई पनि सागरलाई आरजे सागरले चिन्नु थाल्यो। सो जसले पहिल्यै अलरेडी सागरलाई सुन्थ्यो उनीहरू पनि डिजिटलमा कनेक्ट भयो। सो त्यो त्यो त्यसरी हुन्छ खासमा, त्यसरी हुन्छ नि त, किनकि कन्टेन्ट चाहिँ अडियो होस् भिजुअल होस् एउटा एउटै नै हो नि त, कन्टेन्ट त कन्टेन्ट हो नि त। सो त्यो पनि एउटा कारण चाहिँ त्यो ठिकै हो, त्यो त्यस्तो लाग्छ मलाई।
हो ठिकै हो।
ठिकै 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 हो नि, ठिकै हो नि, त्यो एउटा आइडेन्टिटी हो नि त, एउटा परिचय हो नि त मान्छेको।
तर त्यही त भनेको त्यति आइडेन्टिटी सायद हामीले डिजर्भ गर्छ होला कि हामीले जति मिहिनेत गऱ्यौँ यो फिल्डमा होइन, त्यतिको चाहिँ हामीले सायद पाइरहेका छौँ जस्तो लाग्छ। अब आरजे प्रबल मेरो बारे विषयमा हामी जब कुरा गर्छौँ, कुरा गर्दा हामी दुईजना चाहिँ दारा म चाहिँ त्यही कुरा गर्छौँ कि हामी चाहिँ एकदम लेबर क्लासको मान्छे रहेछौँ भन्ने खालको कुरा। हामी आफ्नो काम मात्र गर्ने हो, तर हाम्रो कामले के दिन्छ भन्ने कुरामा बेसी फोकसै गर्दैनौँ नि त होइन, गरेको गरेकै गर्ने हो, लागेको लागेको गर्ने हो। अनि त्यो भएर जति पाएको छौँ त्यति नै हाम्रो लागि ठिकै पनि लाग्छ। कतिले ठुलो सोच्दैन हुन्छ, कतिले एकदम सानो पनि सोच्दैन हुन्छ, त्यसमा पनि हामी सेटिस्फाई छौँ। यो कन्टेन्टको कुरा आयो, अब डिजिटलमा आउँ अलिकति है कुरा, किनकि तपाईँले पनि अब डिजिटलमा कन्टेन्ट गर्नुहुन्छ, बनाउनुहुन्छ होइन।
Let's okay, डिजिटलमा गरौँ।
सो तपाईँ कन्टेन्टको लागि कतिसम्म जान सक्नुहुन्छ? I mean content बनाउनका लागि या कन्टेन्ट दुनियाँ समक्ष अहिले त के हुन्छ, अहिले कन्टेन्ट बनाएर अहिले कन्टेन्ट बिकाउनुमा हुँदो रहेछ नि त। सो कतिसम्म चाहिँ आरजे प्रबल चाहिँ कुन चाहिँ हदसम्म चाहिँ जान्छ?
अहिले चाहिँ म त्यस्तो हदसम्म गइहालेको छुइनँ, तर दिमागमा चाहिँ आउँछ मैले यो गरेँ भने चाहिँ यहाँसम्म चाहिँ, किनकि त्यो आइडिया चाहिँ हामीलाई छ, हामीले त्यो बुझेको पनि छौँ कसरी कन्टेन्ट चल्छ होइन, हामीले के गर्दाखेरि कन्टेन्ट चल्छ। तर हाम्रो त्यो सागरले पनि सायद त्यो सोच्छ होला, मलाई जतिसम्म थाहा छ, किनकि
उटपटाङ।
उटपटाङ पनि हो, कन्टेन्ट नै चलाउनै हो भन्ने सकिन्छ, तर त्यसको लागि चाहिँ अलिकति अब आफूले आफ्नो एथिक्सलाई बिर्सिनुपर्छ होइन, अनि अलिक गति छाडो पनि हुनुपर्छ होइन। अनि होइन कन्टेन्ट धेरै प्रकारको हुन्छ नि त, कन्टेन्ट धेरै प्रकारको हुन्छ, अनि कन्टेन्ट हेर्छ मान्छेले, हेर्छ पनि, तर अब हरेक कुरामा एथिक्स हुन्छ होइन, डिसिप्लिन हुन्छ। अब डिसिप्लिन हुन्छ। अब हामीले चाहिँ रेडियोले अलिकति त्यो कुरा सिकाएको छ, किनकि रेडियोमा अलरेडी एथिक्स हुन्छ, हामीले त्यो फलो गर्नैपर्छ। रेडियोमा हामीले जे पायो बोलेर हुँदैन नि त। अनि त्यो बेस भएर पनि हो क्या, हामी चाहिँ अहिले पनि डिजिटलमा त हामीले त्यो रोकटोक छैन नि त।
छैन।
डिजिटलमा हामीले जे गर्दा पनि हुन्छ, भ्युजको लागि फलोवर्सको लागि गर्न सकिन्छ भने, तर पनि हामी त्यो एथिक्सलाई अलिकति ध्यान दिन्छौँ क्या सागर। अनि कहिलेकाहीँ चाहिँ लाग्छ कि अलिक बेसी नै पो हामीले त्यो सोच्दैछौँ कि, किनकि हामी देख्छौँ कि कतिजनाले धेरै कुरो गरेर धेरै माथि पुगेका छन् होइन, उनीहरूसँग हाम्रो नो हार्ड फिलिङ्स हाम्रै हो। अनि कतिजनाले फेरि हामीले त्यो भनिदिन्छ कि हेर न उसको त कहाँ तिम्रो भ्युज पुगिसक्यो, अनि तिम्रो त खै त्यस्तो जाँदैन त होइन, तिम्रो फलोवर्स त 100K त पहिल्यै हिट गरेको होइन फेसबुकमा, कोभिड हुँदाखेरि नै 5 वर्ष हुन आँट्यो, खै तिम्रो त ग्रोै भएको छैन पेज, अरूले यति हिर्काइसक्यो भन्छ कि। म चाहिँ फेरि त्यसरी हेर्दिनँ, अनि घरिघरि सोचेँ क्या कि त्यसरी पो चल्नुपर्ने हो कि होइन, बुझेन उनीहरूले भनेको कुरा पो राइट हो कि, मैले त जस्तो सुकै होस् कन्टेन्ट नै भाइरल गर्नुपर्ने हो कि, जो पायो त्यसले देखोस् चिनोस् फलोवर्स कहाँ पुगोस्, एथिक्सको गोली मारो त्यो पो हुनुपर्ने हो कि जस्तो लाग्छ घरिघरि। फेरि घरिघरि सोच्छु होइन नि हौ, हामीले त सिकाएको छ नि त रेडियोमा त हाम्रो त्यस्तो यस्तो थियो। अहिले पनि रेडियोमा बोल्दाखेरि हामीले धेरै कुरो ध्यान लिएर बोल्छौँ, हामीले बोलेको शब्द कति साह्रो केयरफुली हामी बोल्नुपर्छ होइन, यसले कतै यता पो छुन्छ कि उता पो छुन्छ कि, कसैलाई भन्दाखेरि के उनीहरू अर्थ लाग्छ कि। अन्त हामी अहिले पनि भिडियो बनाउँदाखेरि या कन्टेन्ट बनाउँदाखेरि धेरै सोच्छौँ नि त, यो हाल्दाखेरि कतिसम्म यसले असर गर्ला, पोजिटिभ नेगेटिभ। अब सबैलाई त खुसी पार्न सकिँदैन होइन, एउटा कन्टेन्ट हालेपछि सबैजनाले राम्रो भन्छ भन्ने पनि होइन, तर त्यसको एउटा डिग्री हुन्छ नि त, कुन डिग्रीसम्म मान्छेले नराम्रो भन्दैछ, कुन डिग्रीसम्म त्यसको असर पर्दैछ, त्यो चाहिँ हामी ख्याल राख्छौँ नि त। अनि घरिघरि चाहिँ सोचेँ क्या कि त्यो ओभर थिङ्किङ पो हो कि, किनकि कतिजनाले कम्पेयर गरिदिन्छ नि त। हिजो अस्ति सुरु गरेको त्यो भाइले हेर आमा तिम्रो भन्दा कहाँ अब त्यो भन्दाखेरि चाहिँ क्या ए भनेपछि हामीले गरेको काम पो गलत हो कि भन्ने पनि लाग्छ घरिघरि चाहिँ। फेरि घरिघरि सोच्छु होइन नि, अब यत्रो वर्ष मिडियामा छु, बुझेको छु मिडिया, म यसरी गर्छु भन्ने पनि छ कि। अनि कन्टेन्टलाई म त्यस्तो उयोले लिँदिनँ सागर, म चाहिँ लिँदिनँ, अहिलेसम्म चाहिँ लिएको छुइनँ। अब भोलिको दिनमा लिनु पऱ्यो भने I don't know, भोलिको दिनमा मेरो माइन्डसेट चेन्ज भयो भने अब त्यो अर्कै होला।
चेन्ज भयो।
तर अहिलेसम्म चाहिँ मैले त्यसरी कन्टेन्टै हेरेको छुइनँ। म कन्टेन्टलाई त्यो हदसम्म चाहिँ गर्न सक्दिनँ, किनकि अहिले म देख्छु अब खै अब भन्नु पनि अप्ठ्यारो, मेरो बुझाइ गलत हो कि मान्छेले कन्टेन्टको लागि के केसम्म गरेको क्या, किनकि अब त्यो त अलिक अप्ठ्यारो हुन्छ क्या, त्यो दिँदैन क्या, मनले पनि दिँदैन। अब यतिसम्म गरेको छ मान्छेले कन्टेन्टको लागि, सागरलाई पनि थाहा छ, भ्युवर्सलाई पनि थाहा होला कि के गरेको भने। तर फेरि के भन्नु, अब फेरि भ्युज पाइरहेकै छ, कमेन्टहरू आइरहेकै छ राम्रै होइन, फेरि त्यही त घरिघरि कि म पो गलत हो कि।
मलाई पनि यो फिल्डमा चाहिँ म त तपाईँ हामी चाहिँ त्यो हो, अब बेसिक सिधै कुरा भन्नुपर्दा हामी रेडियो ब्याकग्राउन्डको भएको कारणले गर्दामा हाम्रोमा चाहिँ एथिक्स सबैभन्दा बेसी हालिदिएको छ होइन। मिडिया जब हामीले सुरु गऱ्यौँ अनि त्यो भएर हामीलाई कतिवटा कुरामा चाहिँ के हुन्छ, मलाई पनि त्यस्तै गर्छ नि त, तिम्रो त 100K पुग्दैन त अन्त भन्छ क्या युट्युबमा, धेरैले भन्छ होइन। अनि सो म पनि मन सोच्छु कि तिमीलाई त्यस्तो लाग्छ भने सेयर गर्दैन भएको अन्त। तर मलाई चाहिँ यस्तो लाग्छ प्रबल त कि जे मैले गर्दैछु I'm very happy, किनकि मैले त्यो हिसाबले पनि हेर्दिनँ क्या कि मेरो, किनकि मैले एक समय म बिग्रेको थिएँ नि त, मैले पनि नम्बर्समा मैले पुरा फोकस भएको थिएँ क्या, लाइक मेरो 50K को लागि चाहिँ मैले पुरै हुन्छ नि त्यो एउटा नम्बर्समा म ध्यान दिएँ।
फोकस।
अनि त्यति बेला जब मैले नम्बर्समा ध्यान दिएँ, म बाटो यस्तो डरले बिराएँ कि मैले मेरो एथिक्स त उयो गरिनँ, डगमगाइनँ होला, तर मेरो कन्टेन्टमा चाहिँ म एकदमै टाढो भएँ क्या, म थिइनँ क्या त्यहाँ, म रहिनँ क्या, किन मलाई नम्बर नै चाहिएको थियो भने। सो त्यहाँदेखि चाहिँ मलाई लाग्यो आहा यो त गलत हो, किनकि म जस्तो छु, जस्तो मैले सिकेको छु, जस्तो मेरो सिकाइ छ, जस्तो मेरो एडुकेसन छ, यसले मलाई दिँदैन, यस्तो प्रकारले हुँदैन भनेर चाहिँ मैले त्यहाँदेखि मैले होइन नम्बर त के होइन, म अब जस्ट I will work, काम गरेको गरेको गर्छु, त्यसमा कतिजना मान्छे जोड्छ, कतिजनाले छोड्छ, कतिजना मान्छेले मन पराउँछ, कतिजनाले घिनै गर्छ, त्यो डज not matter भन्ने हुन्छ क्या। सो कन्टेन्टकै कुरा गर्दा तपाईँले भन्नुभयो नि क्या, त्यो म एथिक्सलाई मेरो साइड लगाएर होइन, अनि हामीलाई टेक्निक पनि थाहा छ कसरी भाइरल हुन्छ होइन।
भाइरल हुनु यस्तो सागर, मान्छेले भन्छ नि भाइरल, आमा भाइरल भन्ने त्यो मान्छे भन्छ भाइरल हुनु केही होइन सागर, म यति चाहिँ म ग्यारेन्टी दिन्छु। भाइरल मलाई कसैले मुनि एउटा च्यालेन्ज दियो भने चाहिँ म गरिदिन्छु, तर च्यालेन्जको तर किमत चाहिँ खतरा हुनुपर्छ, सिधै भन्छु म। आज तिमीले मलाई 30 लाख रुपियाँ देऊ कि मलाई च्यालेन्ज दियो एउटा भिडियो भाइरल गरेर म गरिदिन्छु, तर त्यो चाहिँ च्यालेन्ज हो क्या, केही छैन त सागर भाइरल हुनु क्या, मैले ढाँटेको होइन, तर त्यसो भएर देखा नि त भन्छ होला कि, त्यही त हो एथिक्स छ नि त। तर मलाई उसले मलाई एउटा किमत चाहिँ दियो क्या, त्यो किमत चाहिँ खतरा हुनुपर्छ कि, तर त्यो चाहिँ म भिडियोमा पहिल्यै भन्छु कि च्यालेन्ज हो। के छ र तिमी एउटा नेताले आज गाली दियो त पडकास्टबाट, तिम्रो यो क्लिप कहाँ पुग्छ पुग्छ, साँच्ची भनेको। यहाँ मैले दिएँ भने आज त्यो ढङ्गको पनि हुनु पर्दैन, म पुरा आज रिसिएर मैले नराम्रो शब्द पनि प्रयोग गर्नुपर्छ होइन, किसिम भन्नुपर्छ, किनकि भाइरल भन्ने कुरो यस्तो नि त, भाइरल राम्रो कुरा पनि हुन्छ नराम्रो पनि हुन्छ, किनकि त्यो त अब कतिले त त्यसलाई सिरियसली लिएर होइन, यसले त यस्तो भनेछ त हेर न त, मतलब उसले त्यो कन्ज्युम कसरी गर्दैछ भने चाहिँ यस्तो भन्नुहोस् यसले त हेर भनेर सेयर गरिदिन्छ नि त, साथीहरूलाई पठाइदिन्छ हाँस्नुको लागि, या अम्बो के गरेको यसले, तिमी नाङ्गेको दिन भाइरल हुन्छ सागर। हो हो, यस्तो जाडोमा रङमुलो नाङ्गेहरू कुद्दा त तिमी आरजे सागर के भएको भाइरल भएन भने त, सिम्पल छ त टेक्निक, सके छैन
टेक्निक पनि थाहा छ
थाहा छ।
तर चाहँदैनौ।
त्यस्तो प्रकारले त भाइरल हुनु केही पनि छैन, राम्रो कुरोले हुनु चाहिँ गाह्रो हो होइन, तर मान्छेलाई चाहिँ अलिक
तर राम्रो कुराले त भाइरल हुँदैन मान्छे, मलाई लाग्छ कि राम्रो कुराले मन जित्छ जस्तो लाग्छ क्या प्रबल त। अनि सायद I think Prabal, RJ प्रबलले चाहिँ राम्रो कुरा गरेर मन जितेको छ धेरैजना मान्छेको जस्तो लाग्छ है।
त्यही हो, कोसिस छ,
सो यो कन्टेन्टको कुरा गर्दा म कतिचोटि चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि मलाई कमेन्टहरू आएको हो नि त, जस्तै आर्मी अफिसर्सहरू या आर्मी हाम्रो दाजुभाइहरू हुन्छ शहीद हुँदा चाहिँ गएर भिडियो गरिदेऊ न होइन, लाइक बनाउन बनिदेऊ न भन्ने क्या। तर म एउटा भिडियो बनाउँछु अनि त्यो शहीदको भिडियो चाहिँ मान्छेले हेरिदिन्छ, सिम्प्याथीको लागि मैले हेरिदिन्छु भने म क्यामेरा गएर त्यहाँ फ्यामिली रुइरहेको छ, यतापट्टि उसको वाइफ रुइरहेको छ, यतापट्टि उसको बाबा रुइरहेको छ, यतापट्टि दिदीबहिनी गाउँ समाज रुइरहेको छ, म चाहिँ गएर चाहिँ क्यामेरा लगेर म तेर्साउनु सक्दिनँ प्रबल दा, मेरो त्यत्रो हिम्मतै छैन क्या।
हुँदैन नि।
अनि त्यो not only त्यो ठाउँमा नचिनेको मान्छेलाई मात्र होइन कि म मेरै गाउँको भाइहरू पनि त्यस्तो भएन म खिच्न सक्दिनँ क्या। किनभने म त्यति बेला त्यो सिनमा म उनीहरूको खिच्नुभन्दा चाहिँ बरु उनीहरूको परिवारलाई कसरी हुन्छ म प्रेजेन्ट भइदिन्छु क्या, हुन्छ नि उयो दिनुमा भन्ने खालको फिल आउँछ क्या। सो मान्छेले कस्तो प्रकारले लिइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो मलाई लाग्छ कन्टेन्ट क्रिएटर्सहरूले कतिचोटि चाहिँ अलिकति ज्यादै अलिक हुन्छ नि, म आफै म पनि कन्टेन्ट बनाउँछु होइन, अनि मलाई लाग्छ अब हामी राम्रो भनेको चाहिँ पक्कै होइन, होइन तपाईँ हामी राम्रो भनेको पक्कै होइन, हाम्रो टेक्निक गलत होला पक्कै पनि, डेफिनेटली होइन।
म भनेको होइन,
हामी पनि जानुपर्ने हो खासमा भने, हामी पनि अलिकति गयो भने त होइन सिम्प्याथी है।
घरिघरि त्यस्तो लाग्छ, किनकि होइन कि यस्तो भयो कि अब कन्टेन्ट हरेक कुरा पहिले कन्टेन्ट भएको छ कि भन्ने पनि लाग्छ क्या। अब म एकजना कन्टेन्ट क्रिएटर हो भने चाहिँ मेरो लागि सबै कुरो पो कन्टेन्ट हो कि, शुभ कार्य पनि कन्टेन्ट होला, दुःख कार्य पनि कन्टेन्टै हो कि, मान्छे हाँस्दैछ भने त्यो कन्टेन्ट हो भने मान्छे रुँदैछ भने पनि कन्टेन्ट हो कि होइन।
कन्टेन्टै हो कि
म पनि त्यही चाहिँ प्रश्न छ क्या कि मै पो गलत हो कि, किनकि म त्यो पीडाहरूलाई, मान्छेको त्यो रोदनलाई, मान्छेको समस्यालाई होइन कन्टेन्ट बनाएर बेच्नु त मलाई दिँदैन नि त, मेरो मनले दिँदैन क्या,
बेच्नु त्यो त्यही त भनेको, त्यो त हाम्रो आर्टले सायद दिँदैन होला, तर हाम्रो टेक्निक गलत हुनसक्छ।
आर्टले दिँदैन।
तपाईँलाई म त्यो तपाईँ म गलत, किनकि त्यस्तो दुनियाँ गरिरहेछ अनि दुनियाँको चलि पनि रहेको छ, अप्रिसिएसन पाइरहेको छ,
हुनसक्छ अब हामी गलत, तिमी म गलत होला, किनकि दुनियाँले गरिरहेको छ, हेरिरहेको छ नि त। अनि किनकि मान्छेले अपरेसन पाइरहेको छ, अनि त्यो हेर्दाखेरि चाहिँ किनकि दुनियाँले पनि त्यो गलत हो भाइ, तिमीले त्यस्तो गर्नु हुन्थेन भन्दा चाहिँ अब कुरा मिल्थ्यो कि, तर भइरहेकै छ त्यस्तै कन्टेन्ट बेसी चल्दो रहेछ, फेरि त्यस्तै मान्छेले हेर्दो रहेछ।
हुँदैन भइरहेको छ।
त्यो हुँदाखेरि चाहिँ के हामी पो गलत हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ। अब के हो, अब ठिकै छ, सबैजना सही हुँदैन।
ठिकै छ, हामी गलत भएर बाँचौँ। तर एनिवेज सबैजना सही हुँदैन, हामी गलत भएर बाँच्न रोहित हामीलाई मन्जुर छ। तर त्यो लेभलको आर्ट चाहिँ मलाई आउँदैन प्रबल दा, क्या हुन्छ नि, मैले मेरो गाउँमा परिरहेको छ, मेरो अब जस्तै मेरो टिममा पनि एकदमै आरजे सागर फ्यामिलीको टिममा पनि त्यस्तो पऱ्यो नि त धेरै होइन। म दुःख चाहिँ बाँड्नु सक्दिनँ जस्तो लाग्छ क्या मान्छेहरूसँग, किनकि म पीडाहरू चाहिँ मान्छेको आँसुहरू चाहिँ म बाँड्नै सक्दिनँ क्या, खिच्नै सक्दिनँ जस्तो लाग्छ। अनि एउटा यस्तै यस्तै कन्टेक्स्ट एउटा भिडियो हेरेँ क्या मैले त, फेसबुकमा मिम्स सेयर भएको थियो क्या त्यो। अब I don't know हामी कुन जेनेरेसनसम्म पुगिसकेको छौँ या कुन चाहिँ लेभलसम्म चाहिँ हामी कन्टेन्टको लागि गिरिसकेछौँ भन्ने चाहिँ मलाई के फिल भयो भन्दाखेरि, बाजे के को बितेको रहेछ क्या, एउटा नानीले कन्टेन्ट बनाएको रहेछ, मेरो बाजे बित्यो अनि बाजेको फ्युनरल छ भनेर चाहिँ नानीले रेडी हुँदै गरेर भिडियो बनाएको थियो क्या। त्यो चाहिँ एज अ मिम्स सेयर भएको थियो या त्यो एज अ कुनै के चाहिँ एउटा अब त्यो अब यति मलाई यस्तो लाग्यो कि हामी कहाँ छौँ क्या प्रबल दा, हामी डिजिटल्ली कन्टेन्ट क्रिएसन गरेर ठिकै हो, पक्कै हो, नाम बनाउँछ होला, दाम बनाउँछ होला होइन, सबै कुरो गरिन्छ होला, गाडी किनिन्छ होला होइन, मोटर बाइक किनिन्छ होला, हेलिकप्टरमा चढिन्छ होला के अरे, तर योसम्म पनि हामी पुगिसक्यौँ कि अब मान्छे मरेको पनि हामीले रेकर्ड गर्नु।
त्यो चाहिँ अब जस्तो सागरले अघि भने त्यो मिम्सले त्यति बेला त्यो भाइले त्यसो गर्दाखेरि चाहिँ मान्छेले के सोच्यो, आम्बो यसले घरको बाजे पनि नछोडेको भन्ने भयो, त्यो भएर मिम भएको होइन।
मिम
अहिले त नर्मल भिडियो आउनु थालेको छ नि सागर, अहिले त फ्युनरलको भ्लग त नर्मल भएको छ। सायद तिमीले हेर्छौ हेरेछौ, मैले त दुई तिनपल्ट हेरिसकेको छु। मैले त्यही त भने कि मलाई चाहिँ भित्र अनइजी फिल भयो क्या, अब मान्छेको त्यो देहान्तको भिडियो बनाइरहेको छ, किनकि यस्तो हो नि त, भिडियो बनायो ठिकै छ, तर त्यो भिडियोलाई प्रेजेन्ट गर्ने तरिका होइन, त्यो एउटा ड्रामा जस्तो, त्यहाँबाट मान्छेहरूको त्यो रोदनलाई पनि त्यो प्रकारले प्रेजेन्ट गरेको, त्यहाँबाट एडिटमा बस्यो, त्यहाँबाट फिल्म त फिल्म हो नि त, फिल्म त ड्रामा हो, फिल्म त त्यो स्क्रिप्टेड, फिल्म त फेक हो, फिल्ममा जो पनि मर्छ ऊ मरेकै होइन, तर अडियन्सलाई त्यो देख्नु लागि उनीहरूले दुनियाँभरको इफेक्ट्स लगाउँछ क्या, त्यो अम्बियन्स त्यस्तो क्रिएट गरिदिन्छ, ब्याकग्राउन्ड स्कोर त्यस्तो लगाइदिन्छ, माया लाग्दो म्युजिक लगाएर हामीले त्यो इमोसनल बनाउँछ नि त, किनकि त्यो होइन नि त, अन्त हामीले त्यो कहानीमा डुबाएको हो नि त।
फिक्सन।
तर रियल लाइफ त त्यो होइन नि त, रियल लाइफमा पनि उनीहरूले अझै त्यसलाई अझै एडिटमा बसेर अझै थप क्या त्यसमा त्यो टुल्सहरू युज गरेर चाहिँ प्रेजेन्ट गर्ने क्या, अनि त्यो जरुरी छ र जस्तो लाग्छ घरिघरि मलाई क्या। अब त्यो त्यस्तो गर्दा चाहिँ मलाई चाहिँ अनइजी फिल हुन्छ, पुरै अनइजी क्या, मतलब यो त नगर्नु नि यस्तो क्या। अब किनकि आफ्नो घरमा के पर्दाखेरि नि भएको कुरा के, हामी कन्टेन्ट क्रिएटर्स होला, म आरजे होला होइन, त त्योभन्दा पहिला त म मान्छे हो नि त हौ, काम गर्दैन नि हौ सागर, साँच्ची भनेको मान्छे हुँदैन नि त्यस्तो, कसरी त्यो हामी त्यो स्टेटमै हुँदैनौँ नि।
त्यो स्टेट
तिमीले आफ्नो प्रिय मान्छे कोही होइन, आफ्नो एकदम प्योर मान्छे तिमीले अचानक गुमाउँदाखेरि तिम्रो दिमागले काम गर्दैन नि सागर, मेरो त गर्दैन, अरूको त कुनै
त्यो मलाई पनि त्यो अचम्म लाग्छ क्या, मान्छेहरूले मलाई होइन मलाई सजेसन दिनुहुन्छ होइन, लाइक मलाई यस्तो लाग्छ कि सायद यो हदसम्म चाहिँ हामी यो हदसम्मको चाहिँ म कन्टेन्ट क्रिएटरै होइन त क्या, यो हदसम्मको चाहिँ म सक्दिनँ क्या। मलाई यसमा चाहिँ I really respect मेरो अति नै प्यारो भाइ, अहिले उसले छोडिसकेको छ इनफ्याक्ट, शिवम सेन्पाई भाइ क्या।
सकिँदैन नि। Exactly exactly exactly.
Shivam सेन्पाई भाइको जब अब उसको कुरा गरिरहेको छ, I think उसले हेरेको छ या हेरेको छैन, तर जे भए पनि उसलाई म किन माया गर्छु या उसलाई म पहिल्यैदेखि चिन्छु, एउटा त हाम्रो आफ्नै दाजुभाइको सम्बन्ध छ होइन। Why I respect उसलाई कन्टेन्टको मामलामा चाहिँ भन्दाखेरि, शिवमले आफ्नो फ्यामिलीमा त्यस्तो हुँदा नि ऊ आफ्नो फ्यामिलीमा बस्यो क्या, उसकोमा त झन् अरू अप्सन पनि थियो, उसकोमा त उसकै साथीहरू यति राम्रो राम्रो खिच्नेहरू थियो क्या।
थियो
शिवमले पछि आएर इन्फर्मेसन दियो क्या, मेरो घरमा यस्तो बित्यो भनेर, म उसको बाबाको काममा पनि गएँ होइन।
हुनु पनि त्यस्तो हो नि त खासमा।
खासमा भने चाहिँ मलाई लाग्छ कि त्यही हो नि, मैले पनि त्यही भनेको, मेरो गाउँमा के परिरहेको छ, सपोज मेरो गाउँको भाइ चाहिँ उता कारगिलमा शहीद भयो अरे, म चाहिँ हतार हतार आमा यो त कन्टेन्ट हो नि भनेर रङबुलबाट भिडियो बनाएर होइन, ड्रोन सोन उडाएर त्यहाँबाट ब्याकग्राउन्ड म्युजिकमा मिट्टी कुनै के भन्दै हालेर त्यहाँबाट घरमा आएर आमा बाउ रुँदै गरेको हाल्यो भने त र त्यो भिडियोले मिलियन हिट गर्ला प्रबल दा।
यो चाहिँ रङ
तर तर
गर्छ नि, हिट गर्छ। अहिले त त्यही त भएको छ त, यस्तो भिडियो चाहिँ चल्छ है भन्ने भएको छ नि त।
सुन्नु न, त्यो भिडियोले मिलियन हिट गर्ला, तर म कहाँ छु त? मेरो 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 के अरे मेरो के अरे आत्मसम्मान, मेरो मानवता चाहिँ त्यो कन्टेन्टभन्दा मुनि भयो नि त, हो किन भन्नुहोस्?
अभियसली नि, अभियसली नि,
म त्यो कन्टेन्ट चाहिँ मेरो लागि यति इम्पोर्टेन्ट भयो कि म यति कमर्सियल भयो कि मान्छे ल मैले के अरे उसको लागि मान्छेको अलिक सिम्प्याथी गेन गर्नको लागि मैले भनेर नि मैले यसलाई मोनिटाइजै गरेको छैन भनेर, तर मलाई कसले अधिकार दियो प्रबल दा? होइन, त्यसको लागि लो मिडिया, त्यसको डकुमेन्टको लागि त होला नि त, अर्को प्रेस मिडिया छ होइन, अरू मिडिया हाउसहरू छ, तर भ्लगिङ त एउटा एन्टरटेनमेन्ट सेगमेन्ट हो नि त, जहाँ चाहिँ हामी त एन्टायरली एन्टरटेनमेन्टको लागि बनेको कुरा हो नि त।
हुन्छ नि, हुन्छ नि, मै हो न, राइट, हो हो हो।
तर हिजो आज भ्लगिङ कन्टेन्ट कहाँ पुग्दैछ प्रबल दा? म त आफूलाई यस्तो लाग्छ कि अरे हामी कहाँ छौँ, कुनसम्म हामी पुगिसकेका छौँ क्या। हामीलाई अब कसैको ज्यानको पनि पर्वाह छैन, हरेक कुरो गर्ने, कसै मरिरहेको छ हामी खिचिदिरहेको छौँ विथ ब्याकग्राउन्ड म्युजिक, कसै मर्नै आँटेको अवस्थामा छ, कसै यति पीडामा छ होइन, उसले यति यति पीडामा छ, उसको यति दुःख उसलाई भइरहेछ, क्यामेराले खिचिरहेको छ।
हरेक कुरा कन्टेन्ट भयो, अब ऊ कन्टेन्ट भयो, त्यो चाहिँ चल्छ है।
क्यामेराले खिच्नु त एउटा कुरा हो त, एडिटिङमा बसेर ब्याकग्राउन्ड म्युजिक हालेर अझै अहिले के के पनि त्यसलाई प्याकेज गरेर अनि त्यसलाई रेन्डर गरेर अपलोड गर्नु त त्यो त बडो ठुलो हिम्मत चाहिन्छ ब्रो,
त्यही त, ब्याकग्राउन्ड स्कोर लगाएर त्यसलाई प्याकेज गरेर डरलाग्दो हिम्मत चाहिन्छ नि, जुन हिम्मत हाम्रोमा छैन क्या, पुग्दैन त्यो पुग्दैन।
हाम्रोमा छैन त्यो भएर हामी। तर म चाहिँ यस्तो भन्छु, कन्टेन्ट क्रिएटर्स भाइ बहिनीले पनि हेर्दै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईँहरूले मध्यनजर राख्नु होला है। सो तपाईँहरूको सिकाइ कस्तो छ, तर तपाईँले कसरी लिनुहुन्छ त्यो भन्नु मिल्दैन। तर मेन कुरा भनेको चाहिँ म यति चाहिँ भन्छु कि यो चाहिँ एकदमै नगरिदिएकै राम्रो, सबै कुरो कन्टेन्ट भएको छ क्या हुन्छ नि। अनि अर्को कुरा मलाई तपाईँलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, म चाहिँ अब म इभन यो म यो पनि फिल गर्छु, अब यो मेरो त्यो गलत पनि हुनसक्छ होइन। अनि अहिले त्यो च्यारिटी पनि मान्छेहरूले च्यारिटी कम कन्टेन्ट ज्यादा गर्छ क्या, तपाईँले नोटिस गरेको छ त्यस्तो कुरा
अब कुछ बोलुङ्गा त विवाद हो जाएगा होला जस्तो कि यो सिनहरू चाहिँ धेरै छ नि सागर।
होइन?
अब जसमा चाहिँ अब त्यही त मैले अघि पनि यही भने कि मैले पो त्यो गलत बुझ्दैछु कि त्यो, तर त्यस्तो चिजहरू देख्दाखेरि मलाई भित्रबाट चाहिँ अनइजी फिल हुन्छ क्या। तर मान्छेहरूले हुन्छ कि हुँदैन, अब राम्रो हो होइन, कतिजनाले यसो भन्छ नि फेरि, अब आफूले त्यो गरेको कार्यहरू देखायो भने त अब इन्सपायर हुन्छ अरू, ठिकै होला केही हदसम्म होइन। तर त्यो इन्सपायरको लागि मात्रै गरेको हो कि इन्सपायर कि उसले साँच्ची नै गर्दैछ, मतलब म चाहिँ इन्सपिरेसन हो है, सोर्स होइन, सोर्स अफ इन्सपिरेसन हो, मैले चाहिँ यस्तो काम गर्दैछु, तिमीहरू पनि इन्सपायर हुवा भनेर त्यो काम गर्दैछ कि उसले मनभित्रबाटै गर्दैछ त? त्यो डिफ्रेन्स छ नि, यसमा डिफ्रेन्स छ नि।
दामी एन्सर।
अब कतिमा भन्छ नि, कतिले अब गर्छ यस्तो, कतिजनाले अनइजी फिल गर्छ र चाहिँ कमेन्ट गरिदिन्छ। अब म त भन्नु पनि अप्ठ्यारो, किनकि अब अन्त आफै रिप्लाई गर्छ क्या, मैले यस्तो गर्दाखेरि चाहिँ अरू इन्सपायर हुन्छ नि त, मैले यसो गर्दाखेरि अरूले देख्छ अनि अरूले पनि गर्छ, ठिकै होला केही हदसम्म। तर उसले त्यो इन्सपायर गर्नु लागि मात्रै गरेको त्यसो भए होइन, म जस्तो अरूले पनि गरोस्, मबाट सिकोस् भनेर ऊ चाहिँ सोर्स अफ इन्सपिरेसन मात्र भएको कि उसले साँच्ची नै उसले त्यो सेवा गर्दैछ त? त्यसमा चाहिँ अलिक फरक छ नै। अब त्यसमा चाहिँ अब त्यो जवाब उनीहरूलाई अब कसले दिन्छ, उसकोमा त्यो जवाब छ कि छैन त्यो मलाई थाहा छैन। अनि अब केही हदसम्म त्यो सही पनि होला, तर त्यो साह्रै बेसी देखाउनु पनि अब मलाई चाहिँ अनइजी फिल हुन्छ सागर। अब यो सही हो कि गलत त्यो म जान्दिनँ, अनइजी चाहिँ फिल हुन्छ मलाई चाहिँ एकदम त्यो भित्रबाट क्या, त्यो कस्तो कस्तो हुन्छ नि अब, अरे के यो कस्तो यस्तो यस्तो पनि क्रिन्ज भन्नु, सिधै अब सिधै क्रिन्जै भनिदिउँ, यस्तो पनि सकिन्छ र गर्नु भने।
जिरिरिङ भएर क्रिन्ज लाग्छ भनौँ न, सिधै क्रिन्जै लाग्छ।
किनकि हेर सागर, म तिमीलाई चिन्छु, तिमीले धेरै गरेको छौ, तिमीले जरुरी मान्दैनौ क्या त्यसलाई हाइलाइट गर्नु, किनकि थाहा हुनेलाई थाहा भइरहेको छ नि त। त्यही त अब खोइ कसरी यसलाई भन्नु, मलाई भन्ने होइन यो कुरा क्या। अब मतलब म चाहिँ राम्रो मान्छे हो है भनेर मैले आफै भन्नु क्या अब होइन, म एकदम राम्रो मान्छे हो होइन, सागरले पनि भने यसले भर्खर मलाई हो नि यो त अब भन्नु, त्यो नभन्नु पनि भनेको होइन, तर यति बेसी भन्नु होइन, म समाजसेवक हो, म सोर्स अफ इन्सपिरेसन हो होइन। आज सचिन तेन्दुलकर जस्तो महान क्रिकेटरले पनि म खतरा क्रिकेटर भन्दैन नि त, उसलाई त भगवान् भन्छ क्रिकेटको, तर आफै त भन्दैन नि त होइन। आफै भन्दैन, मेसीले पनि भन्दैन नि त्यो कुरा त, आफै म त खतरा फुटबलर हो नि म भन्दैन नि त।
दामी एन्सर हो। तर त्यही हो दा क्या हुन्छ नि, मैले पनि मलाई पनि लाग्छ क्या त्यो कुरा चाहिँ के भन्दाखेरि सेवा गरेको अरे, अनि सेवा गरेपछि चाहिँ क्यामेरामा खिचेर ल तपाईँले गर्दैछ अरे सपोज होइन, मैले देखेँ अरे, म हिँड्दै गर्दा म कन्टेन्ट सुट गर्दै गर्दा मैले प्रबल दाले चाहिँ एउटा यस्तो मान्छेलाई होइन तपाईँले सेवा गर्दै गरेको देखेँ, I think what ever गर्दै गरेको देखेँ, अनि मैले चाहिँ तपाईँले थाहा नपाइकन क्या हुन्छ नि, लाइक मैले सुट गरेर चाहिँ मैले हाल्नु चाहिँ
त्यो चाहिँ इन्सपिरेसन हो सागर।
त्यो अब त्यो चाहिँ त्यो त त्यो म
यहाँ अहिले कुरा है, अहिले चाहिँ मिल्यो क्या, मैले त्यो सोच्दै मात्रै थिएँ सागरले एउटा के राम्रो काम गर्दैछ, मैले त्यो कुरा देखेँ, मैले खिचेँ अरे त्यो, अन्त यसले गर्दाखेरि चाहिँ उनीहरू पनि इन्सपायर हुन्छ, त्यो चाहिँ मिल्छ।
त्यो चाहिँ दामी भयो नि त।
अहिले मलाई पनि त्यो आइडिया त्यो चाहिँ हो।
अहिले लाग्यो। तर तपाईँले एउटा मान्छेलाई बन र चिया खुवाउँदैछ अरे, त्यहाँबाट यसरी क्यामेरा यसरी लेखेको छ राखेको छ अरे होइन हातमा, त्यहाँदेखि चाहिँ यसरी खिचे दियो अरे, अनि हेर्नुहोस् है मैले चाहिँ यहाँ बन र चिया खुवाउँदैछु है, बिचरा ऊ चाहिँ भोकै रहेछ 3 दिनदेखि, अनि यो चाहिँ इन्सपिरेसनको लागि, त्यो त आठाउँछ त्यो।
त्यो चाहिँ अनइजी हुन्छ। त्यही भनेको अघि मैले त्यो भन्नु, तिमीले इक्जाम्पल दिँदाखेरि चाहिँ जोडेँ क्या, कसैले एउटा दामी काम गर्दैछ अरे, मलाई त्यसले छुयो, आम्मा यस्तो दामीले काम गर्दैछ, यो त अरूले पनि थाहा पायो भने चाहिँ थाहा पाउनुपर्छ, अन्त अरू पनि त इन्सपायर हुन्छ, अरूले पनि गर्ला भन्यो भने चाहिँ त्यो चाहिँ दामी हुन्छ।
थाहा पाउनुपर्छ है।
त्यो चाहिँ म उसलाई खिच्छु होइन, फेरि त्यो चाहिँ मैले मनबाट खिचेको हो नि त, फेरि उसले मलाई खिचेन भने खिच्दिनँ फेरि, भाइ मैले यस्तो काम गर्दैछु यार खिच्देऊ न, अरू पनि इन्सपायर हुन्छ भने चाहिँ मलाई कस्तो चाहिँ लाग्छ, त्यो मैले खिचेँ भने चाहिँ त्यो चाहिँ मलाई पनि मजा लाग्छ, मलाई भित्रबाट क्या उसलाई जति सक्दो यो चिज चाहिँ पुगोस्, मानिसहरूले देखोस्, यति दामी निस्वार्थ भावनाले काम गर्दैछ भन्ने चाहिँ मलाई पनि मजा आउँछ।
दामी हो। खिचेको। पुगोस्, संसार समक्ष पुगोस्।
अनि साँच्ची नै त्यो भिडियो चल्दाखेरि मलाई मजा आउँछ, अरूलाई पनि मजा आउँछ क्या। तर आफै चाहिँ अब I don't know खोइ, अब त्यो त्यही त अघि त्यही त अहिले के यस्तो कन्फ्युजन छ कि अब कि हाम्रो बुझाइ गलत हो कि होइन, कि सही नै पो हो कि, अब हामी पनि आफै क्या त्यो कन्फ्युज स्टेटमा छौँ कि अब।
होइन, मलाई चाहिँ यस्तो लाग्छ, म चाहिँ मेरो त सिधै छ दा, म चाहिँ फेकै लाग्छ मलाई। त्यो चाहिँ मेरो लागि फेक च्यारिटी हो क्या। जब तिमीले आफैले तिमी सेवा गर्दै आफै खिच्याउँछ, त्यो चाहिँ फेक च्यारिटी हो क्या। अनि दर्शकले पनि I think त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्या तपाईँहरूले। त्यो चाहिँ कहिले पनि एउटा राम्रो सोच भएको मान्छेले कहिले पनि खिच्दैन क्या। एउटा समय थियो क्या दा, मान्छेहरूले अप्रोच गर्थ्यो क्या, मलाई साह्रो परिरहेको छ अलिकति मद्दत गरिदेऊ न, एउटा टाइम थियो क्या। अहिले उल्टा भएको छ क्या। अहिले तपाईँको कन्टेन्ट क्रिएटर्सहरूलाई या जसले चाहिँ डोनेसनहरू उठाउँछ नि, त्यो मान्छेले चाहिँ उल्टा खोज्छ अरे क्या, को चाहिँ बिमार भइरहेछ, कसलाई चाहिँ सहयोग गर्नुपर्ने भनेर।
होइन होइन होइन, हो यो होइन, यो अब भन्दा अलिक तितो सुन्ला होइन, तितो सुन्ला कि, तर हो किनकि पहिला सहयोग मान्छेले त्यो रेयरली पनि सुन्थ्यौँ हामी, अन्त त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ अब सहयोग भन्दाखेरि पनि क्या त्यो मनभित्रबाट सहयोग आउँथ्यो क्या, गरौँ न त भन्ने।
मन आउँथ्यो क्या, गरौँ न त
अहिले भने जस्तो कति कन्टेन्ट क्रिएटर साँच्चै खोज्छ क्या उनीहरूको लागि, किनकि त्यो दामी कन्टेन्ट हुन्छ नि त, कोही बिमारी भइरहेको छ, कोही एकदमै नाजुक अवस्थामा छ होइन, अनि त्यो चाहिँ उसको लागि कन्टेन्ट हुन्छ, अनि उसले त्यसमा दुईवटा चिज पाउँछ, एउटा त भ्युज सपोर्ट पनि पायो, अर्को फाइनेन्सियली पनि उसले सपोर्ट पाउँछ त्यहाँनिर।
खोजेर। सपोर्ट पाउँछ।
अनि अब कसैले दोष पनि दिएको होइन, अब त्यो काम होइन, काम राम्रो हो कि तर तरिका हो, हामीले तरिकासँग प्रब्लम भएको छ त्यो कुरा। मलाई त्यो अनइजी चाहिँ तरिकाले भएको सिधै भन्यो तरिका, त्यही त अघि मैले रेला गर्दै भने नि, कुछ बोलुङ्गा त विवाद हो जाएगा, यस्तो त कति कुरा छ नि सागर।
त्यही त हो, मैले भने तरिका।
अब फेरि यस्तो छ नि त, अब त्यसको चाहिँ कस्तो भन्छ भने चाहिँ ए यिनीहरूले गर्नु सकेन अन्त यस्तो भन्दैछ होइन। अघि हामीले नम्बर्सको कुरा गऱ्यौँ, यिनीहरूको छैन आरिस गरेको, त्यो जब रेडी छ क्या मान्छेकोमा क्या, रेडी छ नि त। अब आज हामीले यो कुरा गऱ्यौँ, यिनीहरूले आफू पनि गर्दैन अरू, तर भन्नै पर्दाखेरि हामीले नगरेको पनि होइन नि सागर, गर्दैछु नि, कति कुरा देखिँदैन होला, अब हामी कसरी देखाउनु, हामीले सक्दैन नि त देखाउनु।
अरूलाई पनि गर्दैन।
सागरको कुरा मलाई थाहा छ, मेरो पनि सागरलाई थाहा छ होइन। अब भोलिको दिनमा केस भयो भने अदालत त्यति बेला चाहिँ प्रुफहरू दिउँला, हामीले गवाई लिएर आउला होइन, मैले के के गरेको छु, सागरले के के गरेको छ, कति कतिमा फोटो मलाई भिडियो मलाई सायद त्यो सोसियल मिडियामा आएन होला होइन, कति कम्ती आयो होला होइन। अन्त यहाँ तिमीहरू पनि गर्दैनौ, अरूलाई पनि गर्दै दिँदैनौ भन्ने खालको चाहिँ मान्छेकोमा मुखमै छ नि त जवाब त्यो। तर हामीले चाहिँ गर न, तर त्यो तरिका जस्तो प्रकारले तिमीहरूले गर्दैछौ, अब अलिक त्यो अनिजी खालको प्रकारले हामीलाई लाग्छ, अब हामीलाई मात्रै धेरैलाई लाग्छ होला, नभनेको होला, किनकि यस्तो कुरा भन्नु अप्ठ्यारो नि त।
तरिका।
अब म एकजना रेडियोमा बोल्ने मान्छे होइन, लाई त अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ भन्दा नर्मल मान्छे त त्यसै अप्ठ्यारो लाग्छ नि भन्नु कतिले। अन्त सायद अघि अहिले मैले यसो बुझ्दाखेरि अब मान्छेले हेरिदिन्छ, तर त्यो हेऱ्यो होला, कतिजनाले कुरा गर्यो होला, यस्तो त नगर्नु, तर उसले कमेन्ट गर्नु आँट गरेन होला क्या। त्यसो गरेपछि उसलाई पनि फेरि त्यसै खालको अब त्यो अवस्था त्यो त्यो त्यो
अप्रिसिएसन भयो नि त। ए झन् भ्युज जाँदो रहेछ, अन्त झन् मलाई त मान्छेले तिमी त खतरा समाजसेवा रहेछ, सेवक रहेछौ, या झन् मलाई त तिमी त डरलाग्दो दामी काम गर्दछ भन्ने भन्दो रहेछ, अब झन् म यस्तै गर्छु भनेर।
त्यहाँ त्यो त हुन्छै हुन्छ नि।
सो म चाहिँ मलाई यस्तो लाग्छ कि त हामी सबैको एउटा हुन्छ नि, हामी सबैको एउटा स्वाभिमान हुन्छ क्या। त्यो बिमारी मान्छेको पनि स्वाभिमान हुन्छ, उसले भन्नु मात्र सक्दैन क्या, उसको आवश्यकता हो र मात्रै चुप लागेर बसेको छ क्या।
त्यो उहाँको चाहिँ त्यो सिचुएसनको होइन, उहाँको त्यो चाहिँ फाइदा उठेको हो।
फाइदा
जस्तै अब आज म लाचार छु अरे, आज म लाचार छु अरे होइन, म एकदम मलाई एकदमै आवश्यकता छ अरे आज, अब त्यो आउनु पनि सक्छ सागर, त्यो आउँदैन भने पनि होइन, त्यो मेरोमा पनि आउनु सक्छ,
त्यो त्यही त, त्यही अस्ति हामीले भने नि, आफ्नो प्राणको लागि त भिख पनि मागौँला नि त, त्यो दिन आयो भने मागौँला होइन।
त्यो आउनै सक्छ, आउनु सक्छ नि त। अब आज भोलिको दिनमा मलाई एकदमै गाह्रो पर्ला होइन, म एकदमै त्यो स्थितिमा पुग्ला कि मलाई मान्छेको चन्दा चाहिएला, हुनैसक्छ सागर, किनकि हामी त्यो खालको रिच मान्छे पनि होइन, हामी आज छैनौँ, तर स्वाभिमान हुन्छ नि त होइन।
हुनसक्छ। त्यस्तो फाइनेन्सियली स्ट्रङ पनि छैनौँ, स्वाभिमान हुन्छ।
कसरी आएर मलाई मद्दत गर्ला, हातमा पैसा दिला, खिचिदिला, म रोक्नु सक्दिनँ क्या सागर,
आवश्यकता त्यति बेला चाहिँ
आवश्यकता त्यति बेला, किनकि त्यति बेला मेरो आवश्यकता यस्तो हुन्छ कि म त्यो होस् भन्नु पनि सक्दिनँ।
तर मैले मनभित्रबाट चाहिँ सोचेँ कि यति नगर्दै हुन्थ्यो नि, उनीहरूले मलाई सहयोग त गर्दैछ, तर यसरी मलाई यति साह्रो एक्सपोज नगर्दै हुन्थ्यो नि भने चाहिँ मेरो मनबाट त हुन्छ होला नि त। सायद त्यस्तै पो उनीहरूलाई भइरहेको छ कि, बुझिदिनुपर्छ नि त कति कुरा होइन। त्यो स्थितिमा उनीहरू होला नि त, तर उनीहरूलाई अब जस्तै सागरलाई आज पुरै हेल्प चाहियो, सागरले मबाट पुरा आशा गरेको छ, तर म चाहिँ क्यामेरासँग आएँ क्या, टिमसँग आएँ, तिमीले मेरो सहयोग लिनु तिमीलाई कर लागेको छ, तर तिमीले कसरी भन्छ त तपाईँको सहयोग चाहिँ मलाई दिनुहोस्, यो चाहिँ नगरिदिनु भन्नै सक्दैन, तिमीले भन्नै सक्दैनौ नि,
म किनकि त्यो भन्यो भने फेरि सहयोग पाउँदैन,
सहयोग पाउँदैन। तर सहयोग यति साह्रो उसलाई चाहिएको हुन्छ कि अब त्यसको लागि चाहिँ अब चुप लाग्नुपर्छ क्या।
चुप लाग्नु पर्छ।
अब म त्यो लिटरली फिल गर्छु कतिजनाको आँखामा, त्यो भिजुअलमा म देख्छु क्या। अब त्यो चाहिँ मलाई के लाग्छ भने चाहिँ तिमी कन्टेन्ट क्रिएटर हो, तिमी क्यामेरा, त्यो तिमी जस्तो त म पनि हो नि त, अनि तिमी म जस्तो सोच्नु सक्दैनौ भन्ने चाहिँ मलाई लाग्छ क्या। तिम्रो थट प्रोसेस किन म जस्तो नभएको? त्यो कोही कोही बेला चाहिँ फेरि तिमीले अघि हामी कुरा जस्तै कि म पो गलत हो कि भन्ने हुन्छ फेरि क्या।
तर हामी गलत हुनसक्छौँ फेरि होइन।
हामी गलत हुनसक्छ, हामी त्यो भयो।
तर म चाहिँ यस्तो भन्छु कि कतिवटा कुराहरूमा चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नै पर्छ, बुझ्नै पर्छ होइन। एज अ कन्टेन्ट क्रिएटर पनि हामीले हेर्नुपर्छ यो कुराहरू चाहिँ, हामीले प्रेजेन्ट गर्ने तरिका पनि छ, प्रेजेन्ट कस्तो प्रकारले गर्छ। कतिजनाको त मैले यतिसम्म देखेको छु कि प्रबल दा, कि मैले अघि पनि भने नि पीडा छ सोसियल मिडियाको कुरा गरौँ या not only video content होइन, सोसियल मिडियाको as a whole social media क्या हुन्छ नि, लाइक फेसबुक होइन, इन्स्टाग्राम, यो सबै सोसियल मिडियामा मैले यतिसम्म देखेँ कि दा मान्छेले लासको पनि सौदा गर्दो रहेछ क्या। कस्तो प्रकारले भन्दाखेरि अब सौदा भन्दा लिटरली पैसा लास बेच्नु त होइन, तर त्यो लासमा पनि उसले अटेन्सन खोजिरहेको छ क्या। यो लासबाट पनि म नाम कमाउँछु, यो लासबाट पनि म दाम कमाउँछु, या म यो लासबाट पनि म के अरे म केही न केही त म पक्कै फाइदा उठाउँछु, त्यहाँसम्म पनि पुगेछ क्या हाम्रो समुदाय।
पुगेको छ। त्यही त मैले अघि भने त, हरेक चिज कन्टेन्ट सबैले सोच्दैन होला, तर अब प्रायःको के सोचेको छ भने कन्टेन्ट क्रिएटर्सको पनि कि हरेक चिज नै उसलाई कन्टेन्ट भयो क्या। कुन कन्टेन्टलाई मान्छेले हेर्छ, कहाँबाट चाहिँ मेरो भ्युज आउँछ या पैसा कमाउन सकिन्छ, त्यो छोड्दैन क्या, त्यो छोड्दै छोड्दैन। अनि अब त्यही त अब के भन्नु, अब यस्तो विषय निकालेँ कि सागरले आज अब मनमा धेरै कुरा हुँदा हुँदा पनि क्या त्यसलाई मैले प्रेजेन्ट गर्नै सकिनँ क्या। सायद जिन्दगीमा म फर्स्ट टाइम यस्तो भएको होला क्या, मलाई मनमा छ कुरा तर मैले कस्तो प्रकारले भन्नु क्या, अब के हो के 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 त्यो भइरहेको छ क्या अब।
तर होइन, मलाई चाहिँ लाग्छ कि यो यस्तो कुराहरू चाहिँ हाम्रो मान्छेहरूबाट निक्लिनु उजागर हुनुपर्छ। अनि अर्को कुरा मलाई कन्टेन्टहरूमा धेरै कुरा अब तपाईँ पनि बुझ्नुहुन्छ यो कुरा, म यो अब हामी स्विच गरौँ है, जे भए पनि ठिकै छ, जसले जे गर्दै हुनुहुन्छ तपाईँले एकदमै राम्रो गर्दै हुनुहुन्छ है,
ठिकै छ अब। जस्ट एउटा डिस्कसन मात्रै हो, डिस्कसन।
राम्रो गर्नु हो कि मलाई लाग्छ कि कतिचोटि चाहिँ तपाईँहरूले आफूलाई एकपल्ट ऐनामा पनि हेर्नु होला होइन, अनि मैले जे गर्दैछु त्यो ठिकै गर्दैछु या मैले जे गरी पठाएँ या जे गरेँ त्यो ठिकै गरेँ, एकपल्ट सोध्नु होला। त्यो चाहिँ म तपाईँलाई अनेस्टली नै रिक्वेस्ट गर्छु है। अनि अर्को कुरा है प्रबल दा, मलाई मन नपरेको कुरा, सायद तपाईँलाई पनि यो कुरा, किनकि हामी दुईजनाको चाहिँ एउटा एउटै सोच छ नि त, कि एउटै एजको पनि भएर होला झन्डै झन्डै होइन, उहाँ मभन्दा खालि 2 वर्ष मात्र सानो त हो होइन। अनि के छ भन्दाखेरि चाहिँ कन्टेस्ट हुन्छ क्या यसमा फेसबुकहरूमा क्या,
ल्या हो आज त मार्छ होला हामीलाई सागरले बोलाएर त।
अनि कन्टेन्टहरू चाहिँ कस्तो, कन्टेस्ट कस्तो हुन्छ भन्दाखेरि क्युटेस्ट किड कन्टेस्ट। अब तपाईँलाई म सोसियल मिडिया रिलेटेडै सोध्छु नि त, किनकि तपाईँ त्यो फिल्डमै छ। अनि क्युटेस्ट कपाल कन्टेन्ट होइन, अचम्म लाग्छ। अनि क्राइटेरिया के हुन्छ भनौँ न अब तिनीहरूको चाहिँ, अब क्राइटेरिया चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ कन्टेन्टमा के अरे एन्ट्री गर्नको लागि, अब कन्टेस्टमा एन्ट्री गर्नको लागि कतिले त चार्ज पनि गर्छ, रेजिस्ट्रेसन फिस पनि पर्छ 400-500 कति, गिफ्ट ह्याम्पर पाउँछ भनेर।
लाइक्स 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 फलो ए लाइक्स सेयर कमेन्ट चार्ज गर्छ पर्छ,
अनि फर्स्ट उयो क्राइटेरिया चाहिँ कन्टेस्टेन्टले चाहिँ पेजलाई लाइक गरेको हुनुपर्छ, अनि फलो गरेको हुनुपर्छ, अनि सेयर गरेको हुनु पऱ्यो डेफिनेटली होइन।
पेजलाई लाइक गरेको हुनु पऱ्यो, फलो गरेको हुनु पऱ्यो।
त्यहाँदेखि त्यस्तो हुन्छ क्या। अनि त्यसपछि चाहिँ अब नानीको फोटो, बुढाबुढीको फोटो, बोयफ्रेन्ड गर्लफ्रेन्ड फोटो त्यस्तो हुन्छ नि त। सो अब मलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि जिरिङ्गै हुन्छ क्या मलाई त्यस्तो देख्दा चाहिँ। किन भन्दाखेरि सोच्ने तपाईँको नानी भयो अरे मेरो नानी भयो अरे है, अब यहाँ मेरो ज्ञानुको पनि नानी छ, अब यसले चाहिँ यसको नानीको हो, यो यसको नानी क्युटेस्ट बेबी हो अफ the year 2024 हुनुको लागि चाहिँ हामीले लाइक कमेन्ट गरेर चाहिँ हुन्छ।
अब लाइक कमेन्ट गरिदिनु पऱ्यो उसलाई।
यसको नानी त त्यो चाहिँ क्युट छ नि
अब हाम्रो ज्ञानुजीले अब सबैलाई त्यो लिङ्क पठाउनु पऱ्यो, मेरो नानी राम्रो छ या राम्री छ भनेर लाइक गर्देऊ न, सेयर गर्देऊ न भन्नु पऱ्यो होइन।
भन्नु, क्युट है,
अन्त जसको नानीको भिडियो या फोटोमा चाहिँ सबभन्दा बेसी लाइक सेयर कमेन्ट आउँछ ऊ चाहिँ क्युटेस्ट हो।
क्युटेस्ट।
अब त्यो चाहिँ अब त्यो भयो क्राइटेरिया चाहिँ अब होइन। अनि प्रुफ गर्नु पर्दैछ क्या अब माफ पाउँ यो मान्छेले गर्दा चाहिँ के के निकालिरहेको छ, माफ पाउँ अर्गनाइजर्सहरूलाई है। पेरेन्ट्सहरूले चाहिँ क्या अब प्रुफ गर्नु पर्दैछ क्या, होइन मेरो नानी राम्रो छ नि। अर्कोले सागरको नानी छ होइन मेरो, यसको कति लाइक पुग्यो, यसको 1000 पुगेछ।
क्युट।
ओ मैले फोन गरेँ कतिजनाले मैले पैसा नि दियो होला, अब प्रुफ गर्नु छ क्या मलाई क्या मेरो नानी हो क्युटेस्ट भनेर चाहिँ क्या। अब कम्पिटिसन त्यस्तो भयो क्या अब। अनि त्यो प्रुफ गर्नु पर्दैछ क्या अब। आम्बो त्यो त अब के भन्नु अब, त्यसले के हुन्छ अब, नानी त क्युटै हुन्छ नि जस्तै होस् न नानी, आफ्नो नानी त अब कसरी अब त्यो
मैले भन्दैन होइन, जे भए पनि नानी भन्ने कुरा त पानी जस्तो हुन्छ क्या। त्यो नानीको जस्तो ढाले पनि त्यो नानी के हुन्छ नि, त्यो ढल्छ क्या। भनेपछि त्यस्तो नानीहरूलाई चाहिँ हामीले चाहिँ कसैले चाहिँ भ्यालिडेसन दिनु पऱ्यो कि लाइक र कमेन्ट चाहिँ ले चाहिँ क्युट बनाउनु पऱ्यो क्या।
भ्यालिडेसन दिनु पर्दछ त, भ्यालिडेसन त चाहिँदैछ त।
भनेपछि It is रङ, मलाई लाग्छ यो रङ हो है। किन भन्दाखेरि तपाईँको नानी छ अरे, मैले चाहिँ लाइक गरेर चाहिँ तपाईँको नानी क्युट बनाउनु पर्ने अरे, कसरी? प्रबल दा
त्यो गाह्रै हो, अलिकति गाह्रै छ।
गाह्रो हो, किनकि तपाईँलाई पनि आउँछ होला मेसेन्जरमा, दा यो सेयर गरिदिनुहोस् भनेर।
आउँछ, म हतपत गर्दिनँ, कतिजनाको चाहिँ अप्ठ्यारो लागेर गर्छु कि, अन्त उनीहरूले माइन्ड पनि गर्छ। त्यही म सोध्छु क्या अब ऊ चाहिँ मेरो छोरी हो है, मेरो छोरा हो, तपाईँले यसलाई सेयर गरिदिनुहोस् न होइन तपाईँको पेजबाटै भन्छ क्या जति सधैँ, किनकि पेजमा रिच बेसी छ भन्छ होइन। त्यति चाहिँ म सोध्छु क्या अब होइन, जरुरत के छ उहाँहरूलाई आफ्नो नानी चाहिँ मेरो चाहिँ क्युटेस्ट नानी हो भनेर प्रुफ गर्नु संसारलाई होइन, या अब वरिपरि के त छिमेकीलाई देखाउनु लागि त्यो हो कि अब होइन, त्यस्तो छ नि त हाम्रो त अलिकति समाज अब हामी। अनि अब त्यो कन्टेस्ट खेलाउनेहरूलाई त अब उनीहरूको त्यो पेजलाई उयो गर्नु हो, फलो बुस्ट गर्नु लागि नि, त्यसो गऱ्यो भने पुरा सेयर हुन्छ, पेज कहाँ पुग्छ।
फलो बुस्ट गर्नको लागि।
अनि भाग लिनेहरू पनि फेरि मेरो आफ्नैहरू पो छ त फेरि भन्नु अप्ठ्यारो भयो त अब आफ्नैहरू छ नि, अब आफ्नैहरू हुन्छ।
त्यही त मलाई पनि आउँछ होइन, मलाई पनि आउँछ क्या। अनि म आफ्नैलाई हुन्छ कराइदिन्छु हो, म त सिधै कराउँछु। अनि अब फेरि अब हाम्रो चाहिँ कस्तो प्रब्लम छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामीले गर्दैन भने चाहिँ आ यो त फुर्के रहेछ, यसको भिडियो त कोही हेर्नु हुँदैन, अनसब्सक्राइब गर, 10 जना 20 जना सब्सक्राइबर घटाइदियो।
अब्बी होइन त्यो अनि त्यो त भयो भयो, अब एकदमै अर्कै सोच्ने क्या अब त्यो मैले किन गरिनँ होइन, अन्त यो त मा फुर्के रहेछ, यसले त मेरो यति पनि गर्दैन, यसको चाहिँ म यस्तो भिडियो हेर्छु यस्तो गर्छु, यसले यति पनि गर्दैन भन्ने छ नि त।
अर्कै सोच्ने क्या।
अब यति पनि गर्दैन भन्ने कुरो होइन खासमा होइन, अब उनीहरूले अब दिएको कुरा अब मलाई सही लाग्यो भने त त्यसलाई म कति गर्छु गर्छु होला, अझै क्याप्सन लेखी लेखी गर्छु होला।
गरिदिइहाल्ने नि।
कतिले अब गरिदेऊ है यो भनेर दिँदाखेरि पनि आफूलाई गर्नु मन नलागी नलागी गर्नुमा पनि अब त्यो अर्कै हो क्या। अब आफूलाई इच्छै हुँदैन त्यो गर्ने, नबजा छ नि त, आफूलाई त्यो इच्छै छैन गर्ने, तर पनि अब उसको मन राखिदिनु लागि हामी धेरै कुरामा त्यसरी फसिन्छौँ नि सागर क्या।
अर्कै नमजा छ, नमजा छ।
अब कति कुराको हामीलाई मनमा लागिरहेको छ यो कुरो त मलाई सही लागेको छैन, तर साथीभाइहरू या आफूलाई चिन्नेहरू या आफ्नै शुभचिन्तकहरूले आफूलाई त्यसको लागि पठाइदिन्छ क्या हामीलाई क्या। अन्त त्यो यसो गरिदिनु भन्दाखेरि क्या अब त्यो हामीले अब नाइ भन्नु सक्दैनौँ, अन्त त्यो गरिदिँदाखेरि आफू पनि त्यही उसमा परिपठाउँछ क्या।
अहिले कस्तो छ भन्दाखेरि जमात तपाईँलाई पनि भन्छ सोसियल इन्फ्लुएन्सर, मलाई पनि भन्छ इन्फ्लुएन्सर, ए इन्फ्लुएन्सर भन्छ हौ, सोसियल मिडिया इन्फ्लुएन्सर हौ, अहिले इन्फ्लुएन्सर भन्छ होइन।
इन्फ्लुएन्सर भन्छ पहिला भन्थ्यो, अहिले इन्फ्लुएन्सर मात्रै भन्छ।
अनि मतलब नै अलिकति इन्फ्लुएन्सरको मतलब नै कता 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 भएको जस्तो लाग्छ क्या हिजो आज चाहिँ मलाई। किनकि कस्तो प्रकारले चाहिँ तपाईँलाई के लाग्छ प्रब्लम, तपाईँले इन्फ्लुएन्सर्स भन्न साथ कस्तो प्रकारले लिन्छ क्या हुन्छ नि, तपाईँको लागि इन्फ्लुएन्सर चाहिँ के हो त?
अहिले अब हामीले पढ्दाखेरि डिक्सनेरी पल्टाउँदाखेरि पहिला इन्फ्लुएन्स गर्नु भनेको चाहिँ अब त्यसको अर्थ ठुलो थियो होइन, त्यसको प्रभाव पार्नु हो।
प्रभाव पार्नु
अब अहिले चाहिँ इन्फ्लुएन्सरको अर्थ चाहिँ साँघुरिएको जस्तो मलाई लाग्छ सिधै भन्नुपर्दाखेरि, किनकि इन्फ्लुएन्सरको ट्याग चाहिँ अहिले उहाँहरूलाई दिन्छ जसको चाहिँ इन्स्टाग्राममा या फेसबुकमा या कुनै पनि एउटा सोसियल मिडियामा फलोवर्स बेसी छ, ऊ मात्रै पो इन्फ्लुएन्सर हो कि जस्तो बनाएको छ अहिले कता कता नै, ऊ मात्रै, मतलब त्योदेखि उता चाहिँ होइन जस्तो होला।
सोसियल मिडिया प्लेटफर्ममा। यस,
उनीहरू पनि हो नै, म होइन भने, किन उनीहरूले पनि धेरैवटा धेरै सेक्सनलाई इन्फ्लुएन्स गर्दै होला आफ्नो आफ्नो प्रकारले, कतिले राम्रो प्रकारले, कतिले नराम्रो प्रकारले पनि इन्फ्लुएन्सै गर्दै होला, कतिले के गरेर।
इन्फ्लुएन्स गर्दैछ।
तर त्यो बाहेक पनि इन्फ्लुएन्सर्सहरू हाम्रो समाजमा पुरा छ नि त। सायद उनीहरू सोसियल मिडियामा एक्टिभ छैन होला या छ होला, या उनीहरूको त्यसो फलोवर्स छैन होला। आज हाम्रो गाउँमा एकजना राम्रो टिचर हुनुहुन्छ होइन, उहाँले टिचिङ सँगसँगै नानीहरूलाई राम्रो गाइड, उहाँ पनि इन्फ्लुएन्सर हो नि त एकजना, किनकि उहाँले हाम्रो गाउँको नानीहरूलाई इन्फ्लुएन्स गर्दैछ होइन। सागर गाउँमा एकजना कोही होला, एकजना राम्रो पेन्टर होइन, चित्रकार होला, उहाँले राम्रो उहाँ पनि एकजना इन्फ्लुएन्सर हो होइन,
मैले हिजो तपाईँलाई एकजना इन्फ्लुएन्सर भेटाएँ त्यो बेलुका, अन्त
हो नि त, हो इन्फ्लुएन्सर हो नि उहाँ पक्का हो।
is very good influencer.
तर उहाँहरूलाई इन्फ्लुएन्सरको ट्याग कहाँ दिन्छ त? आज कसैले पनि मिलिङमा पनि उहाँले इन्फ्लुएन्सर भन्दैन नि, किनकि त्यो फिटै हुँदैन क्या। तर खासमा हो नि त उहाँ इन्फ्लुएन्सर होइन। आज कोही पनि एकजना गाउँको मान्छे या बजारकै मान्छे होइन, जसले इन्फ्लुएन्स गर्दैछ कुनै पनि प्रकारले, टिचरहरू राम्रो इन्फ्लुएन्सर हो नि, राम्रो टिचर होइन इन्फ्लुएन्सर हो नि।
तर हामीले कहिले पनि उहाँले इन्फ्लुएन्सरै भन्दैनौँ क्या। इन्फ्लुएन्सर भन्ने बित्तिकै हामीले सोसियल मिडियामा जसको फलोवर्स बेसी छ उसलाई मात्र भन्न थालेको छौँ अहिले।
बेसी छ।
अनि उहाँले फेरि कसरी इन्फ्लुएन्स गर्दैछ त, कतिले त गर्ला लु। खासमा यस्तो लाग्छ मलाई सागर, पहिला सुरुवात चाहिँ कसरी भयो भने यो वर्डको होइन, यो वर्ड त पुरानो भयो नि, त्यो डिक्सनरीमा पहिल्यै थियो नि।
पहिला डिक्सनरी पहिल्यै थियो नि त्यो।
सोसियल मिडियामा कसरी आयो भने चाहिँ पहिला इन्फ्लुएन्सर्सहरू चाहिँ कसरी भन्यो भने चाहिँ पहिला पहिला तिमीलाई थाहा छ कि छैन कि सोसियल मिडियामा कसको फलोवर्स बेसी हुन्थ्यो भने चाहिँ जो अलरेडी इस्टाब्लिस छ अफलाइन पनि, जस्तै शाहरुख खान भयो, सलमान खान भयो, किरण बेदी भयो, आइपिएस अफिसर, कोही पनि जसको चाहिँ अलरेडी एउटा बेस छ क्या, उनीहरूको एउटा फ्यान फलोइङ छ या उनीहरूलाई फलो गर्ने मान्छे छ, उनीहरूलाई इन्फ्लुएन्सर्स भनिन्थ्यो पहिला। तर पछि आएर के कन्टेन्ट क्रिएसन सुरु भयो, मान्छेले कन्टेन्ट विभिन्न प्रकार हाल्न थाल्यो, कतिले अब हँसाउने कन्टेन्ट, कतिले रुवाउने कन्टेन्ट, कतिले क्रिन्ज कन्टेन्ट, कन्टेन्ट त जुनै पनि चल्छ न कि हामीले कुरा गऱ्यौँ नि त। अन्त त्यो मान्छेले कतिजनाले त त्यसै पनि हेरिदिन्छ त, ए यसले त्यस्तो त्यस्तो भन्छ, यसले कतिजनाले मुखै छाटेर पनि मान्छे कहाँ पुगेको छ।
मुखै छ।
अन्त उनीहरूको पनि फलोवर्स बढ्दाखेरि चाहिँ उनीहरू पनि त्यही त्यहीमा आउनु थाल्यो नि त, अब त्यो काउन्ट नम्बर्स क्या। अनि उनीहरूलाई मात्रै अहिले इन्फ्लुएन्सर भन्नु पनि थालेको छ क्या, मतलब जसको चाहिँ अब नम्बर्स बेसी छ इन्स्टाग्राममा, फेसबुकमा। सो हामीलाई पनि कहिलेकाहीँ इन्फ्लुएन्सर भन्दाखेरि एक प्रकारले खुसी पनि लाग्छ होइन, तर अब इन्फ्लुएन्सरको अर्थ कसरी लाग्दछ अहिले? अब इन्फ्लुएन्सर भनेको इन्फ्लुएन्स गर्नु हो नि त सोसाइटीमा, उसको एउटा प्रभाव पार्नु हो नि त।
प्रभाव पार्नु, प्रभाव छोड्नु।
तर अहिले आएर त अब कोही पनि एकजना आउँछ, अन्त ऊ पनि त इन्फ्लुएन्सर हो, ऊ भाइ त इन्फ्लुएन्सर हो किन भन्दा क्वेसन गर्दाखेरि चाहिँ इन्स्टाग्राममा यति फलोवर्स भन्छ हामी एन्सर चाहिँ होइन, not bad okay, तर त्यो त कारण होइन नि त इन्फ्लुएन्सर भन्नु होइन, बाई पनि हो, उसले कमाएको पनि होला या के पनि होला, तर अब ऊ चाहिँ एकजना इन्फ्लुएन्सर हो नि भन्दा किन भन्दाखेरि उसले त अन्त अस्ति यस्तो यस्तो गरेर होइन, यस्तो यस्तो भयो गाउँमा, उसले यतिजनाले यस्तो यस्तो गरेर उसले त अहिले त फ्रीमा कोचिङ दिँदैछ नानीहरूलाई, एचएसको लागि गाइड गर्दैछ, क्या दामी कुरा होइन, क्या दामी सुन्छ, यङ्स्टर्सलाई उसले इन्फ्लुएन्स गर्दैछ।
किन followers you can buy.
ऊ त एकजना फुटबलर हो होइन, ऊ अहिले भर्खरै उसले रिटायरमेन्ट क्लबबाट उसले आफ्नो क्लब सुरु गरेको छ, अहिले विन्टरमा उसले क्याम्प नानीहरूलाई कति दामी इन्फ्लुएन्स गर्दैछ उसले होइन, नानीहरूलाई छैन उनीहरू आउँदैन, तर अब ऊ इन्फ्लुएन्सर हो नि, ए हो के गरेको उसले चाहिँ, आम्मा इन्स्टाग्राममा उसको यति छ त फलोवर्स भन्छ, बुझ्यौ भने खोजेको त्यतै मात्रै भयो क्या, मतलब त्यो चाहिँ एउटा हो नि त, त्यो चाहिँ एउटा हो, तर अहिले चाहिँ त्यो मात्रै भयो क्या इन्फ्लुएन्सर भन्ने बित्तिकै।
Camp, coaching camp गरेको कतिवटा भिडियो मिलियन छ भन्दा एउटा सेक्सन हो।
अन्त हामीलाई पनि इन्फ्लुएन्सर भन्दाखेरि चाहिँ एक प्रकारले खुसी पनि लाग्छ के इन्फ्लुएन्स गर्दैछ, एक प्रकार बा यसरी पो भनेको हो कि क्या, त्यो नम्बर्सले गर्दा पो भनेको हो कि भन्ने पनि लाग्छ घरिघरि चाहिँ क्या। अन्त त्यही त, हामी गलत पनि हुनसक्छौँ, हामी गलत पनि हुनसक्छौँ।
दामी कुरा गऱ्यो तपाईँलाई साँच्चै। इन्फ्लुएन्सर भन्दा साँच्चै हामीले अहिले त्यही भएको छ नि त, म त इन्फ्लुएन्सर हो नि भन्छ होइन। अनि मलाई पनि कोही बेला चाहिँ मान्छेहरूले इन्ट्रोड्युस गर्दा इन्फ्लुएन्सर हो भन्छ, अनि म थमथमाउँछु क्या, न त्यसो नभन्नुहोस् न भनेर क्या, किन भन्दाखेरि होइन
होइन तिमी इन्फ्लुएन्सर हो नि सागर, अब तिमीले थमथमाउँछ तर तिम्रो कन्टेन्टबाट, तिम्रो भ्लगबाट तिमीले धेरैजनाले इन्फ्लुएन्स गरेको छौ। अब भनौँ न भने मिलिङमा पनि धेरै चिजलाई तिमीले अब उजागर गरेको छौ, धेरैजनाले तिमीले भिडियोमा ल्याऊ, त्यो इन्फ्लुएन्सै हो नि त।
हो र
तिमीबाट धेरैजना मान्छे इन्फ्लुएन्स भएर भ्लगिङ सुरु गर्यो, एउटा त म पनि हो होइन। तिम्रो गोप्रो देखेर मैले गोप्रो किनेँ, हाम्रो मिटिङमा कतिजनाले भ्लगिङ सुरु गरेँ तिमीले गर्दाखेरि, त्यो इन्फ्लुएन्स भएको नि त, त्यो चाहिँ खास इन्फ्लुएन्स भएको नि त समाजमा। अन्त भ्लगिङ मात्रै नभएर तिमीले के गर्यौ अरे होइन, जस्तै अब तिम्रो थ्रुबाट तिमीले अब गुम्बाको यो इनिसिएटिभ तिमीले लियौ, आइडिया मान्छेले पायो, this is influencing नि त। मतलब उसको कन्टेन्टबाट, उसको कामबाट चाहिँ मान्छे इन्फ्लुएन्स हुनु पऱ्यो नि त, अन्त चाहिँ उसले इन्फ्लुएन्सर भन्दा सुहाउँछ नि त। जस्ट because ऊ he has numbers होइन, या she has numbers भनेर मात्र चाहिँ अब इन्फ्लुएन्सरको ट्याग दिइहाल्नु चाहिँ अब I don't know त्यो अब सही होला मलाई लाग्छ, सही गलत थाहा छैन, हामी गलत हुन सक्छ होइन।
सही हो, हामी गलत पनि हुन सक्छ।
होइन यस्तो हो नि त, अब सिधै कुरा नम्बर्स त जुनै पनि कारणले बढ्छ नि त।
अघि तपाईँले भने जस्तै अघि त यस्तो जाडोमा नाकै कुदिनु पऱ्यो।
नम्बर्स बढ्नु, भ्युज बढ्नु भन्ने नि साँच्ची भनेको सागर यो साह्रो ठुलो कुरो। मान्छे अहिले भाइरल हुन चाहन्छ क्या, जसले पनि भन्छ मेरो नानीहरूलाई भाइरल बनाइदिउ न तिम्रो भिडियोमा लिएर भन्छ, ओइ भगवान् साँच्ची बनाइदिउँ क्या जस्तो लाग्छ घरिघरि त क्या अब, किन भाइरलै उसलाई चाहिन्छ भने त जे पनि गर्दा भन्ने अब भाइरल त। तर अब मान्छे भाइरलको लागि यति साह्रो अहिले मान्छे अब्सेस्ड भएको छ क्या, भाइरल हुन चाहन्छ कि मान्छे।
होइन, भाइरल भन्दा पनि फेमस हुन चाहेको होला हौ,
गलत पनि त्यो फेमसै भन्दैन भाइरल भन्छ, त्यो फेमस पनि अहिले हराउँदैछ क्या बिस्तारै।
भाइरल भन्छ। तर फेमस र I think famous हुनु भनेको चाहिँ मलाई लाग्छ कि फेमस चाहिँ फरेभर रहन्छ क्या, I mean त्यो दिगो रहन्छ नि त, जस्तै फेमस होइन, तर भाइरल चाहिँ I think
होइन भाइरल, त्यो त भाइरल भन्ने कुरो चाहिँ अब यो अहिले के जे भाइरल हुनसक्छ नि त, अहिले अनौठो कुरा भाइरल हुन्छ नि त, अनौठो कुरा खासमा क्या, अनौठो कुरा।
यो त it's like a trend क्या हुन्छ नि,
अब अहिले पोडकास्टमा बोल्दा सागरलाई ठ्याम थप्पड फेरि यो भाइरल हुन्छ कुरा नमिलेर अनौठो भयो नि त।
झगडामा अनौठो
सिरियस बोल्दा बोल्दा कुरै मिलेन अरे होइन, कुरै मिलेन अरे, हिट आर्गुमेन्ट भयो अरे, बोल्दा बोल्दै मान्छेले मलाई दुई थप्पड हाने अरे, मैले पनि फर्काएँ अरे फेरि, त्यो झन् भाइरल हुन्छ क्लिप।
के भन्नु,
रियल हो नि त त्यो। सो अब मतलब नराम्रो कुरो मात्रै भनेको होइन, त्यो अद्भुत कुरो हुन्छ नि भाइरल चाहिँ। अब के भन्नु खोजेको, के भइरहेको या अनएक्सपेक्टेड कुराहरू भाइरल हुन्छ नि त। यो चाहिँ हामीले अलिकति अब निकाल्न सक्छ। अब इन्फ्लुएन्सर भन्ने वर्ड या चाहिँ अब सोसियल मिडियाको फलोवर्स हुनेलाई मात्र चाहिँ भनिँदैन, अरू पनि छ।
मात्र चाहिँ भन्दैन, अरू पनि छ। इन्फ्लुएन्सर्स भनेको चाहिँ जसले चाहिँ साँच्चै समाजमा प्रभाव गरेको छ।
अनि खासमा त्यही हो नि त अर्थ पनि। तर अहिले आएर चाहिँ एउटा सेरेमनी हुन्छ, so we have 5 influencers in the house भन्छ होइन। त्यो 5 इन्फ्लुएन्सर्सको सबैजना चाहिँ राम्रो फलोवर्स भएको हुन्छ क्या। तर जो सोसियल मिडियामा त्यति एक्टिभै छैन होइन, या उसको उयो छैन, तर उसले इन्फ्लुएन्सिङ काम गर्दैछ, उसलाई किन त्यहाँ मिसाउँदैन भन्ने पनि आउँछ नि त क्वेसन। अनि अर्को कुरा चाहिँ अब इन्फ्लुएन्सरलाई किन बोलाउँछ भने चाहिँ एउटा प्रमोसनको लागि अब त्यो पनि हो अब।
मान्छेहरू अहिले प्रमोट गर्नु त फेरि यति बेसी हुन्छ नि, यति बेसी इन्फ्लुएन्सर्स खोजिरहेको हुन्छ होइन। अनि इन्फ्लुएन्सर्सलाई पनि चाहिएको त्यही हो। तर जे भए पनि तपाईँले राम्रो प्रश्न उठाउनु भयो।
त्यही हो।
I mean कि इन्ट्रोड्युस गर्दा पनि उसले इन्फ्लुएन्सर्स हो ऊ भनेर, तिमीले के इन्फ्लुएन्सर्स गरे, इन्फ्लुएन्स के गरेको छ भन्दाखेरि चाहिँ उसले पनि मैले त्यो यो कुराहरू गरेको छु नि भन्नु सक्ने इन्फ्लुएन्सर्स चाहिँ हुनु पऱ्यो। अब भन्नुको तात्पर्य भन्नु त खासमा त्यो जसले इन्फ्लुएन्स गर्छ फेरि उसले कहाँ भन्छ।
होइन अब त्यही त होइन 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 होइन, मतलब त्यो मतलब होस्टले नै अब उहाँ चाहिँ एकजना इन्फ्लुएन्सर हो, किनकि उहाँले चाहिँ यस्तो यस्तो भएको छ भन्दा मजा आउँछ नि त।
प्रेजेन्ट गर्दा पनि होइन।
तर प्रायः होइन, म प्रायः जान्छु अहिले त इन्फ्लुएन्सर मिडियामा मलाई पनि बोलाउनु थालेको छ। पहिला पनि बोलाउँथेँ, प्रायः अप्ठ्यारो लाग्थ्यो कि अहिले चाहिँ अब भने त मैले कति कुरा आफूले नचाहँदा पनि अब अप्ठ्यारोले गर्दाखेरि या कतिको सम्बन्ध बिग्रिन्छ भनेर या के भएर जानुपर्छ नि त। मलाई मजा पनि लाग्छ फेरि जानु, त्यो उयो पनि होइन, म जान्छु पनि अहिले, मजा पनि लाग्छ, किनकि त्यसो हुँदाखेरि आफूलाई अलिक यङ फिल हुन्छ क्या,
सबै इन्फ्लुएन्सर्सहरू यङ भएर।
इन्फ्लुएन्सरको यङ फिल हुन्छ क्या। अनि होइन त्यो अब हुँदाखेरि त्यस्तो हुन्छ नि त। अन्त त्यो उयो पनि होइन, तर अब नम्बर अब यस्तो हुन्छ नि त। अब इन्स्टाग्राममा त अब कति हुन्छ, लामो लामो 1.5 मिनटको भिडियो हुन्छ नि त होइन। अब प्रायः त्यसमा रिल्स बनाउँछ होइन, अब मुख लिपसिङ गर्छ, त्यसरी पनि नम्बर्स बढ्छ नि त। अब त्यो त एउटा सेक्सन हो नि त। तर अब इन्फ्लुएन्स कस्तो प्रकारले गर्दैछ त होइन, अघि सागरले भने जस्तै अब त्यो कुरा चाहिँ। सो उनीहरूलाई मात्रै भन्नु चाहिँ अलिक मिल्दैन हौ। सो त्यो यसो भन्दाखेरि इन्फ्लुएन्सर्सहरूले माइन्ड गर्ने कुरा पनि आउँदैन, किनकि तपाईँहरूलाई पनि हामीले होइन भनेको छ, तपाईँहरू पनि हो, तर त्यो सँगसँगै अरू पनि हो जसले चाहिँ पक्का सोसाइटीमा चाहिँ इन्फ्लुएन्स केही गरिरहेको छ क्या, उनीहरू पनि हो।
सो भनेपछि तपाईँले दामी कुरा। सो भनेपछि तपाईँको बुझाइमा चाहिँ इन्फ्लुएन्सर्स, सोसियल मिडियामा इन्फ्लुएन्सर्स त्यो नम्बरले मात्रै पनि हुँदैन भन्नु चाहेको।
होइन हो
ओके, thank you, दामी दामी जवाब दिनुभयो तपाईँले होइन। अनि रुमर्सको कुरा गरौँ न त होइन। अघि तपाईँले भने चाहिँ तपाईँ रेडियोमा हुँदा त के अरे यो मान्छे त फुर्के छ अरे नि, के अरे केटीहरूसँग फोटो खिच्नु मानेन अरे भन्ने रुमर्सहरू सुने चाहिँ। अब हिजोआज अब त्यही हो, सोसियल मिडियामा कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेले जे देखे त्यही पत्याउँछ। अनि दुईजना म र प्रबल त फेरि दुईजनै सोसियल मिडियामा यस्तो एक्टिभली काम गर्छ, अनि दुईजनाकै एकदमै नजिक मान्छे होइन, बाउहरूले चाहिँ हामीलाई यति डरलाग्दो के अरे गाह्रो बनाइरहेछ।
भनिदेऊ।
मेरो आपा पनि त्यस्तै हुनुहुन्छ प्रबल त। मैले तपाईँलाई अस्ति मेरो बाबाले हेर न यस्तो गर्दो रहेछ, अन्त यस्तो हाँस उठ्यो कि फेसबुकमा के भिडियो आउँछ जडीबुटीको, जे देख्यो त्यही, जे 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 जडीबुटी खानु भने त्यही खाइदिरहेको, जे उसिनिदिरहेको कुनै के जङ्गलको हो घरि के दबाईहरू के मगाइदिरहेको, त्यो खालको भइरहेछ आपा होइन।
होइन हामी त्यही हो, अँ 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 अँ
सो हामीले हाम्रै घरको मान्छेलाई कन्ट्रोलै गर्न नसकेको क्या हुन्छ नि।
गर्नु सही छैन, किनकि अब
अनि किन भन्दाखेरि त्यो लेभलको हाम्रो आपाहरूको अन्डरस्ट्यान्डिङ छ कि ए यो त साँच्चै हो रहेछ है, फेसबुकमा देख्यो नि त हामीले, यो त फेसबुकमा देखेको नि त, यो भिडियोमा आएको थियो, अब यो त हो नि भन्ने खालके।
हो रहेछ।
मेरो आपा र तपाईँको बाबा मात्र होइन, धेरैजना मान्छेहरू चाहिँ त्यस्ता छन् क्या हाम्रो समाजमा।
त्यसरी देखाइदिन्छ नि त फेरि।
अँ
अब तपाईँलाई के अहिले ग्यास्ट्रिकको प्रब्लम छ होइन भने अरे, त्यसको लागि तपाईँले यो लिनु यो लिनु यस्तो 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 एकदम तपाईँको ग्यास्ट्रिक हुन्छ। अब कस्तो कन्भिन्सिङ वेले भन्छ, अब पत्याइहाल्यो।
अँ
अनि त्यो मगायो फेरि दबाई कुनै के कुनै के, अब त्यस्तो के अब त्यही त अलिकति अथेन्टिकेट गर्नुपर्छ, किनकि अब उनीहरू त बिकाउनुसँग छ नि त मतलब।
अँ अँ
सो भिडियो बनाउनु त अब के छ र अहिले त कस्तो कस्तो भिडियोहरू बनिन्छ, कस्तो कस्तो मान्छे बोल्छ। सो त्यो अलिक कन्सियस हुनुपर्छ। अनि सोसियल मिडियामा जे देख्छ सबै सही हुँदै हुँदैन नि, हुन्छ सही नहुने होइन, तर सबै कुरो सही हुँदैन। अनि मान्छेले चाहिँ यसलाई अलिकति न्युज जस्तै हेर्छ नि त, अलिक अलिक इन्फर्मेसन दिएको जस्तो क्या, त्यो होइन, त्यो गलत हो नि, किनकि क्रेडिबिलिटी नै छैन नि त।
अँ
आज कसले भन्यो भने त्यो त सेयर भएर आएको हुन्छ, त्यो कसले भन्यो कहाँबाट भन्यो त्यो हुँदैन, कसैलाई लिङ्क पठायो त्यो को हो त्यो मान्छे हो कि होइन रियल पनि त्यस्तो हुन्छ नि त।
अँ अँ
सो त्यसले गर्दाखेरि चाहिँ कुरा गर्दै थियो भन न त्यहाँबाट।
त्यही त मैले भनेको चाहिँ यो चाहिँ हामीले जब जे के कुरा देख्छौँ, म त्यति मात्र भन्छु तपाईँले। अब हामीले चलचित्रमा त हामीले इमोसन फेक देख्दै थियौँ होइन, अब हामीले भ्लगिङमासम्म इमोसन पनि फेक इमोसन पनि देख्न थालिसकेछौँ। जहाँ ब्याकग्राउन्ड म्युजिक हुन्छ, कसैको पीडालाई हामीले खिचेर ब्याकग्राउन्ड म्युजिक लगाएर हामीले भिडियो बनाउन थालिसकेको छौँ भनेपछि हामी त नेक्स्ट लेभल हुन्छ नि, हामी कहाँ पुगिसकेछौँ। अनि त्यस्तो कुराहरू तपाईँहरूले विशेष गरेर हाम्रो आपाहरू जस्तै एजकोले हेर्दै हुनुहुन्छ या प्रबल दाकै बाबाको एजकोले हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई भन्छु, फेसबुकमा जे कुरा देख्दै हुनुहुन्छ या सोसियल मिडियामा जे कुरा देख्दै हुनुहुन्छ त्यसलाई पत्याइ नहाल्नुहोस्, पहिला त्यसलाई अथेन्टिकेट गर्नुहोस्, तपाईँले यताउता सोधीखोजी गर्नुहोस्, त्यो प्रपर वेबसाइट हो कि होइन, कतिको त पैसा पनि पैसाहरू खाइदिएको छ होइन, कति
अनि खाइदिन्छ नि। अन्त अर्को चाहिँ अर्को अझै डेन्जर थिङ चाहिँ अब हुन त अहिलेसम्म त मान्छे कन्सियस भइसक्यो होला, फेक न्युज पनि हो क्या।
किनकि आज एउटा च्यानलले न्युज दिँदैछ भने त्यो च्यानल क्रेडिबल छ क्या, होइन, मतलब आज एउटा इस्टाब्लिस च्यानलले दिँदैछ भने त्यो ठिकै छ।
छ कि छैन?
जस्तो आकाशवाणीले एउटा न्युज फेक्यो भने चाहिँ त्यो कहाँबाट आयो, सोर्स आकाशवाणी छ।
सोर्स आकाशवाणी।
फेसबुकमा त्यो सोर्सै हुँदैन क्या, कसले के भने कुन चाहिँ पेजको सेयर भइरहेको हुन्छ क्या, मान्छेले पत्याउँछ क्या।
अँ
त्यो पनि अलिक कन्सियस हुनुपर्छ क्या, त्यो हो कि त्यो न्युज अलिकति गुगल गर या अलिकति यो गर, त्यो पनि हो क्या। फेक न्युज पनि मान्छेले पुरा पत्याइहाल्छ, किनकि सजिलो छ नि त। आज मैले एउटा सानो सागरको फोटो हालेँ अरे, त्यहाँबाट एउटा क्याप्सन लेखेर यस्तो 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 भएको, सागरले यस्तो यस्तो भन्यो भनेर चाहिँ हालिदियो भने अन्त सागरको फोटो हालेर पत्याइहाल्छ मान्छेले, सेयर हुन्छ त्यो, किनकि तिम्रो त्यो फोटो छ नि त होइन, तिम्रो त्यो फोटो छ अन्त क्याप्सन छ नि त, सागरले यस्तो यस्तो भन्यो, तर तिमीले भन्यो कि भनेन त्यो प्रुफै छैन क्या।
अँ अँ
तर त्यो मान्छेले हो कि होइन, मान्छेले त्यो पत्याउँछ, सेयर हुन्छ, सागरले यस्तो यस्तो भनेछ भन्ने हुन्छ, त्यही हुन्छ।
साँच्चै भनेको हो कि होइन पत्याउ। त्यो मान्छेले यस्तो रहेछ त भन्ने हाल्यो है। आरजे प्रबलले यहाँ मलाई अहिले यहाँ आरजे प्रबलले यस्तो यस्तो भन्यो के अरे कुनै के के भन्यो, तपाईँको फोटो हालेर गाली गर्दै गरेको नेतालाई पुरै हालिदियो भने त।
फोटो हाल्यो भने पुरै गाली, फेरि गाली कस्तो छिटो उयो हुन्छ फेरि, अब मान्छेलाई गाली गरेको कुराहरू नराम्रो भनेको कुराहरू फेरि छिटो चल्छ नि त फेरि।
अँ अँ
अब
यो टेक्निक हामीलाई थाहा छ।
मान्छेको इमेज बनाउनु गाह्रो कि, तर मान्छेको इमेज ढाल्दा साह्रै सजिलो छ।
इमेज भत्काउनु एकदम
त्यो गलत मतलब त्यो फेक उयोले पनि हुन्छ। अब कुनै मान्छेले एउटा नराम्रो आरोप लगायो भने नि ऊ होइन भने पनि उसलाई कति टाइम लाग्छ त्यसलाई क्या फेरि त्यो सच्याउनु क्या, त्यो छिट्टो त्यो जान्छ नि त।
सच्याउनु भाइरल हुन्छ।
त्यही त, तिमीलाई पनि एकपल्ट भनेको होइन होइन, तिमीलाई होइन सबैलाई भनेको छ त्यस्तो गाली त खाएको नि हामीले बित्थामा, तिमी हामीले पनि
हामी यसको भुक्तभोगी हौँ। अनि यो फिल्डमा आएपछि त्यति त हामीले भोग्नै पर्छ, त्यो अर्कै हुन्छ।
भुक्तभोगी हौ, पचाउनु पर्छ। अलिकति एउटा कुरो मलाई टक्कै माइन्डमा के आयो भने यसरी बात गर्दै जाँदाखेरि आउँदो रहेछ हौ, सायद पोडकास्टको मिठास यो होला क्या। मैले अहिले रियलाइज गर्दैछु क्या, अघि मलाई कति कुरो भन्नु आएको थिएन कि यो कन्टेन्ट भन्ने कुरो, यो सोसियल मिडिया भन्ने कुरो, अघि तिमीले भन्यो फेमको कुरा, नम्बर्सको कुरा नि, यो पनि पैसा जस्तो हो क्या। अस्ति मैले आदित्य सरको हेर्दै थिएँ अलिक, तर म फुल हेरेको छैन, म हेर्छु, राम्रो कुरो भन्नुभएको छ उहाँले क्या। पैसा हामीलाई कति चाहिन्छ है, मान्छेले कतिले भन्छ ए पैसा केही पनि होइन, यो पैसाले के होइन नि त, पैसा कति इम्पोर्टेन्ट हो, हरेक कुरामा हामीलाई पैसा चाहिन्छ नि त। तर त्यो पैसाको लागि फेरि हामीले यति साह्रो पनि गर्नु भएन नि त फेरि, होइन?
अँ
चाहिन्छ नि त पैसा, साँच्ची नै हामीलाई पैसा चाहिन्छ नि सागर। आज हामीलाई पैसा छैन भने म यहाँ हुन्थिनँ होइन, तिमी नै सायद यहाँ हुन्थेन होला, यो स्टुडियो हुन्थेन होला पैसा नभए।
अँ अँ स्टुडियो हुन्थेन।
चाहिन्छ नि त पैसा मान्छेलाई, हरेक चिजमा पैसा चाहिन्छ मान्छेलाई। हामीले काम पनि पैसाको लागि गर्दैछौँ सिधै कुरा, किनकि हामीले अर्न गर्नु छ होइन, हामी बाँच्नु छ, हामीलाई लुगा चाहिन्छ।
अँ अँ
तर त्यो पैसाको लागि हामी फेरि त्यो लेभलमा जान सक्छौँ त? सक्दैनौँ नि त। पैसाकै लागि भनेर हामीले एथिक्सले नदिने काम गर्छौँ र त्यो प्रायले गर्दैन, प्रायले गर्दैन भन्छ म, कतिले गर्छ, प्रायले गर्दैन। कन्टेन्ट क्रिएसन पनि त्यही हो। अहिले चाहिँ मलाई भन्नु मिल्यो क्या, गर्नुपर्छ कन्टेन्ट बनाउनुपर्छ, हामीलाई भ्युज चाहिन्छ नि त, तिमीलाई पनि चाहिन्छ नि भ्युज, तिम्रो पडकास्टै हेर्दैन भने कसरी चल्छ तिम्रो च्यानल?
मलाई पनि चाहिन्छ। अँ अँ
मलाई पनि चाहिन्छ भ्युज, मलाई पनि सेयर चाहिन्छ। तर त्यसको लागि मात्रै चाहिँ यति साह्रो पनि हुनु हुँदैन भन्ने कुरा क्या। त्यो बिचमा एउटा आउँछ नि त, एउटा त्यो लाइन ड्र हुन्छ क्या।
अँ एउटा
अन्त मैले अहिले कता कता एउटा पैसा इक्जाम्पल लगाएँ क्या, किनकि पैसा हामी सबैलाई चाहिन्छ, तर हामी सबैजनामा अहिले पनि त्यो एथिक्स छ नि त, हामी सबै पैसा लागि मात्रै मरिहत्ते चाहिँ हामी गर्दैनौँ नि त।
पैसाको लागि यति मरि चाहिँ गर्दैनौँ नि त, आफ्नो आत्मसम्मान चाहिँ बेच्दैनौँ।
छ गर्नेहरू, नगर्ने मतलब नगर्ने मात्रै भनेको होइन, मतलब त्यस्तो गर्नेहरू पनि छ, त्यो हद पार गर्नेहरू छ, तर उनीहरू कम्ती छ।
छ
तर प्रायःकोमा चाहिँ त्यो एउटा छ क्या भित्रबाट, हेट कहाँ हो यति साह्रो त म गर्दिनँ नि, पैसा लागि कहाँ मान्छे मार्छौ, पैसा लागि कहाँ उसलाई धोका दिनु, पैसा लागि कहाँ सबै बदनाम गर्नु उसलाई, त्यो चाहिँ छ नि त।
एट भन्ने है कहाँ हो त्यसो गर्दिनँ। अँ बदनाम गर्नु।
सो सेम हो कन्टेन्ट क्रिएसन पनि, गर्नुपर्छ कन्टेन्ट क्रिएसन, भ्युजको लागि काम गरिन्छ, तर भ्युजकै लागि मात्रै यति हदसम्म कि त्यही सब कुछ हो, त्यो बाहेक चाहिँ केही पनि होइन अरू भन्ने चाहिँ नहोस् भन्ने चाहिँ हो क्या।
अँ
त्यो लाइन चाहिँ ड्र गर्नु जान्नुपर्छ हौ। अघि यो एन्सर हुनुपर्थ्यो मेरोमा, यहाँ कस्तो आइरहेको सक्दैन होला।
दामी दामी त ठिकै हो नि। मलाई पनि लाग्छ कि पोडकास्टको सबभन्दा मिठास कुरा के भन्दाखेरि पोडकास्ट हामी जस्तो छौँ त्यस्तैमा हामी प्रेजेन्ट गर्न सक्छौँ होइन। अनि जस्तो प्रकारले हामी रियल बात मार्छौँ त्यसरी हामी बात मार्न सक्छौँ। अनि यसको मिठास के लाग्यो भन्नु त प्रबल, आज हामीले कुरा गर्दा अब हो कतिलाई यो कुरा हाँस उठ्दो लाग्यो होला, ए यो दुईजना त साला दुईजनाको के नम्बर्स नबढेर दुईजनाको उयो भ्युज नबढेर यिनीहरूलाई फ्रस्ट्रेसन भएको पनि भन्ला होइन। तर हामीले कुरा कुरा मजाक मजाकमा धेरै कुरा यस्तो गर्नु कि जुन कुरा चाहिँ सायद कतिले सोच्लान् क्या, 10जना के अरे 1000जनाले नसोच्लान्, तर एकजनाले पनि सोचेर आरजे प्रबल र आरजे सागरले गरेको कुरामा चाहिँ म चाहिँ अग्री गर्छु भनिदियो र या त्यो कुरामा अब म उता चाहिँ म सुधार ल्याउँछु भनिदियो भने पनि त्यो दुईजनाको त्यही जित हो क्या।
दामी हो, त्यही जित हो।
अनि उता 1000जनाको हामीले गाली खायो भने पनि त्यो गाली भन्दा पनि त्यो एउटा ताली कहाँ नेपथ्यमा बजिरहेको एउटा ताली चाहिँ I think best हुन्छ जस्तो मलाई लाग्छ।
आज त खाइन्छ होला मजाले गाली।
मेन कुरा चाहिँ अब हामी अन्त्य अन्त्यमा छौँ त, निकै लामो बात भयो, निकै राम्रो पनि बात भयो। इनफ्याक्ट मैले पनि तपाईँसँग आएर कहाँ हो हाँस्दैछ ज्ञानहरू।
भयो साँच्ची नै कि खोइ यता त झुलेछ लाग्दैछ त म त दुईजना त।
अनि के छ भन्दाखेरि अब तपाईँ बिस्तारै अब भिडियो कन्टेन्ट डिजिटल कन्टेन्टमा त आउनुभयो, त्यो उपरान्त पनि तपाईँ एउटा कुरामा स्विच हुनुभएको छ क्या, त्यो चाहिँ हो एक्टिङ।
निकै चाहिँ निकै लामो मान्छे हो।
तपाईँले नभनेको पनि अहिले 2-3 वटा प्रोजेक्ट गरिसक्नु भएको छ, एक दुईवटामा त लिडै गरेर म्युजिक भिडियोतिर, अनि राम्रो मैले तपाईँलाई त्यति बेला कम्प्लिमेन्ट दिएको थिएँ, राम्रो गर्नुभएको छ भनेर, निकै राम्रो तपाईँको रेस्पोन्सहरू पनि आएको छ। सो अब फ्युचरमा आरजे प्रबललाई रेडियो त भयो भयो, सोसियल मिडियामा पनि भयो भयो, के ठुलो पर्दामा पनि देख्ने सङ्केतहरू दिनुभएको हो तपाईँले?
हजुर, I'm ready.
You can trust me.
You can try me है। त्यस्तो होइन, अब त्यो त्यस्तो भनेको होइन, तर अब फेरि म त्यो हुन्छु भनेर पनि भयो, त्यो मिल्दै मिल्दै जाँदैछ सागर कति कुरा क्या, कति कुरा त्यो डट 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 हुँदै त्यो कनेक्ट हुँदो रहेछ। एउटा क्षेत्र, यो हाम्रो क्षेत्र अब आरजेइङ भयो, कन्टेन्ट क्रिएसन भयो, म्युजिक भिडियो भयो, फिल्म भयो, अलग अलग भए पनि क्या त्यो कता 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 त्यो कनेक्ट हुँदो रहेछ हौ। अनि त्यो भएर पनि होला सायद।
सो यो तपाईँसँग बात गर्दा गर्दा एउटा कुरा आयो क्या मलाई प्रबल दा,
भन।
भनौँ न मैले तपाईँलाई भनेँ नि क्या अघि सुरुमै, लाइक तपाईँ कस्तुरी जस्तै हो, मृग जस्तै हो, तर जसलाई आफ्नो आफ्नो भ्याल्यु त्यस्तो अलिक कम रियलाइजेसन भएको क्या हुन्छ, रियलाइज भएको मान्छे हो जस्तो लाग्छ नि मलाई। सो कुनै कहीँ कतै तपाईँले यस्तो भएको छ कि लाइक तपाईँको एउटा पोजिसन छ नि त, एउटा एउटा त्यो छ क्या, आरजे प्रबल the brand छ, त्यो ब्रान्डलाई युज गरेर होइन तपाईँले कहीँ कतै तपाईँको मनमा त्यो खालके क्रूर भावना त नभनौँ तर कसैलाई मेनिपुलेट गर्ने खालके त्यो फिलिङ्स आएको छ, लाइक होइन म त आरजे प्रबल हो होइन, म त अब तपाईँलाई कसै मन पऱ्यो होइन, अनि म उसलाई अब मेनिपुलेट गर्छु, अनि उसको कसैको सपना छ क्या, लाइक म ऊ पनि सोसियल मिडियामा आउन चाहन्छ या रेडियोमा के गर्न चाहन्छ, त्यो खालको भावना उत्पन्न भएको थियो।
ओके, भएको छैन त्यो भएको छैन, नहोस् पनि भन्छु म क्या, नहोस् पनि, किनकि त्यो खोइ के भन्दा ठिक होइन नै त्यो, किनकि यस्तो हो नि त, अब कसैले केही कुरा चाहिरहेको छ, उसको त्यो एउटा सपना छ होइन, आकाङ्क्षा छ उसको भनेर जस्ट त्यसको फाइदा उठाउनु होइन, त्यो त राम्रो होइन नि।
त्यो त कसरी?
अब त्यस्तो त धेरै हुन्छ पनि त, हामीले त्यो सुनि पनि रहेको छौँ इन्डस्ट्रीमा, मिडिया इन्डस्ट्रीमा त्यस्तो हुन्छ, इभन हामीले फिल्मको इन्डस्ट्रीमा त्यस्तो हुन्छ, हरे भन्छ, कास्टिङ कसको त एकदम त्यसको त चर्चा हुन्छ।
फिल्म त्यो कास्टिङ काउचहरूको त कुरै
अनि त्यो त त्यस्तो हो नि त। अब कति हामीले त्यस्तो किस्साहरू कथाहरू सुनेको पनि छ, विथ प्रुफ छ क्या, हिरोइनको रोल दिन्छु होइन या फिल्ममा लिन्छु भनेर त्यस्तो प्रकारले उसलाई उयो गरेको, तर त्यस्तो नभएको, त्यो चाहिँ फाइदा उठाएको हो नि त।
Excuse me.
त्यो चाहिँ उनीहरूले उनीहरूको त्यो जग्गाको ठाउँको फाइदा उठाएको हो। अनि उनीहरू त्यो ठाउँमा त्यसको लागि त पुगेको होइन नि त खासमा त, त्यो अर्कै कामको लागि पुगेको हो नि त। अनि म पनि रेडियोमा दुःख सुख स्ट्रगल गरेर या कसो गरेर आएँ, मान्छेहरूले अप्नाए मलाई। म पनि अब रेडियोमा मात्रै बोले यस्तो हो नि त, रेडियोमा मात्रै बोलेर पनि हुँदैन नि त, मान्छेले अप्नाउनु पनि पऱ्यो नि त, मान्छेले सुनिदिनु पऱ्यो, मान्छेले बोलाउनु पऱ्यो प्रोग्रामतिर, त्यही भएर पनि अब मान्छेले चिनेको हो नि त। उनीहरूले मलाई त्यसको लागि त्यहाँ राखेको होइन नि त, त्यो जग्गामा उनीहरूले मलाई त्यसको लागि दिएको होइन नि त। अनि त्यसको त मैले गलत फाइदा म कसरी उठाउनु अन्त, त्यो चाहिँ गलत भन्छु म। यसमा चाहिँ हामी गलत हुन सक्छौँ होइन, यो चाहिँ गलत हो, यो चाहिँ म एकदम भन्छु, यो चाहिँ नराम्रो, त्यो चाहिँ हुँदै हुँदैन। अरूको सपनासँग खेलवाड गर्नु होइन, जस्ट अब म चाहिँ यहाँ छु र उसलाई चाहिँ त्यो देखाएको जस्तो गरेर उसलाई त्यो त होइन, त्यो त नराम्रो हो नि सागर, त्योभन्दा निच काम त के पनि हुँदैन नि हौ, त्यो नराम्रो हो नि हौ।
उसलाई वशमा गर्नु त्यो त त्यो चाहिँ
सपना फेरि सपना कस्तो मिठो हुन्छ नि त, किनकि तिमी हामीले देखेको हो नि त, अहिले पनि देखिरहेको छौँ। अब जसले सपना देख्छ उसले सपनाको कति माया हुन्छ, कति चाहिँ त्यो होइन प्रिय हुन्छ त्यो सपना। अनि त्यो सपनाको नजिक पुग्ने फेरि सपना देखाइदिए त कस्तो हुन्छ नि त, आफ्नो सपनाको नजिक पुग्ने कसैले सपना जब देखाइदिन्छ नि, अब त्यो विश्वास हुन्छ नि त, मान्छे त्यो कुरा पत्याउँछ नि त। अन्त यसरी धेरैजना फसेको पनि छ होइन, फसेको पनि छ, कतिजनाको मुटु टुटेको पनि छ होइन। सो त्यो चाहिँ नराम्रै हो सागर,
है त्यो त अब त्यस्तो त नगरौँ होला कसैलाई, तिमी त दामी गीत गाउँदो रहेछ, म तिमीलाई पोडकास्टमा बोलाउँछु नि भनेर फेरि है त्यसो गर्दै तिमी त दामी गीत गाउँदो रहेछ, म तिमीलाई रेडियो के अरे रेड एफएममा बोलाउँछु नि, ल आउनुपर्छ
त्यो चाहिँ हो, एकदमै हो। त्यो जग्गा हुन्छ, बरु अनेस्ट हो क्या, बरु मन दुखाओस् अब उसले। अब फेरि हाम्रो फेरि एउटा यस्तो छ नि त, फेरि अब एउटा टु सम डिग्री चाहिँ मान्छेको ट्यालेन्ट हुनुपर्छ नि त, टु सम डिग्री एउटा पोटेन्सियल हुनुपर्छ, अन्त चाहिँ सपोर्ट गर्नु मजा आउँछ। जस्ट because he is local होइन, don't be vocal भन्छ मजाले सिधै लु, just because he is local don't be vocal.
Don't be vocal.
त्यसले मात्रै हुँदैन नि सागर, उसकोमा त्यो एउटा हामी त्यो देखिन्छ नि त। अब कसैले एउटा केही गर्दैछ अरे फाइन गर न, तर तिमी त्यो एउटा केही गर, कोसिस गर। तर उनीहरूले के एक्सपेक्ट गर्छ भने चाहिँ उसले जस्ट सुरु गर्दैछ उसलाई सपोर्ट गरिहाल, उसलाई उचालिहाल, त्यो हुँदैन नि सागर। त्यो त हामीले पनि त्यो सपोर्ट पाएन नि। अब हामीलाई मान्छेले सपोर्ट गर्यो, हामीले एउटा सर्टन एउटा उयो पार गरेर गऱ्यो नि त हामीलाई पनि मान्छेले होइन। अनि जसले त्यो पोटेन्सियल हामी देख्छौँ उसलाई त हामीले गर्छौँ नि सपोर्ट। सो जस्ट हाम्रोमा चाहिँ त्यो छ नि त, अब vocal for local, vocal for local, okay fine हुनुपर्छ, तर को चाहिँ हो त लोकल?
पक्कै पनि।
लोकल त सबै हो त अन्त, कसलाई चाहिँ सपोर्ट भनेको अन्त सागर? लु लोकल त सबै हो, लोकल त म पनि हो त अन्त होइन। लोकल त मेरो घरको एकजना भाइ पनि हो, मेरै बहिनी पनि लोकल हो, दार्जिलिङको चौरस्तामा एकजना हिँड्दैछ मान्छे पनि लोकल हो। अनि सबैलाई कसरी सपोर्ट गर्न सकिन्छ? सो अलिकति चाहिँ त्यो हुनुपर्छ क्या, त्यो खालको नहोस्, त्यो लेभलको नहोस्, तर त्यो झल्किनुपर्छ नि त अलिकति, उसकोमा त्यो सिरियसनेस, त्यो पोटेन्सियल, अलिकति ट्यालेन्ट हुनु पऱ्यो, तब चाहिँ सपोर्ट गर्नु मजा आउँछ जस्तो मलाई लाग्छ है, मलाई जस्तो लाग्छ।
दामी कुरा। ओके, सो धेरै कुरा बुझ्यो आज, अनि धेरै कुराहरू पनि गरियो तपाईँसँग। I think हामीले निकै टाइम पनि लियौँ।
निकै लियो, निकै लियो।
अनि मजा आयो। Thank you so much दा। अनि लास्टमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ, विशेष गरेर तपाईँलाई कस्तो फिल भयो? अनि I hope कि अहिलेसम्म तपाईँले जति पनि कुराहरू भन्नुभएको छ, एन्टायर जति पनि तपाईँको इन्टरभ्युजहरूमा या पडकास्टहरूमा, I think आज चाहिँ तपाईँले निकै खुलेर
आज यतिको खुलेर यतिको लामो भएको थिएन, किनकि एउटा चाहिँ अब कम्फर्ट जोन पनि हो। सागर छ छेउमा, सागरसँग मेरो त्यसै पनि धेरै कुरा भइबस्छ, त्यो हो। अनि अर्को चाहिँ अब मलाई आज उयो लागेन क्या, म कुनै स्टुडियोमा आएको छु अनि छेउमा होस्ट हुनुहुन्छ, ल्या अलिक कन्सियसली पो बोल्नुपर्ने हो कि। मलाई अस्तिसम्म लाग्दै थियो, म एउटा आउनुको नआउनुको कारण चाहिँ त्यो पनि हो कि सागरको पडकास्ट हो, किनकि अब सागरको त्यसै पनि भ्युवरसिप राम्रो छ अनि जेन्युन मान्छेले हेर्छ नि यो पडकास्टको स्टुडियो मेकिङदेखिको मैले पनि हेरेको। तर फेरि उसले भेटेपछि चाहिँ त्यो हुँदैन नि त फेरि जहाँ पनि क्या, मतलब उसले भेटेपछि चाहिँ त्यो बिर्सी पठाउँछ क्या, ऊ चाहिँ आरजे सागर हो, ऊ एउटा भ्लगर हो भन्ने मेरोमा माइन्डमा हुँदैन। अनि हिजोसम्म पनि सोच्दै थिएँ प्रबल त्यो जे पायो त्यो होइन अब, तर उसँग बसिसकेपछि त्यो हुँदै हुँदैन क्या। अघि मैले त्यो माइक तिमीले सुरु गर्दासम्म पनि म कन्सियस थिएँ क्या, आफूले भन्दै थिएँ आरजे सागर पडकास्टमा छ प्रबल त्यो चाहिँ होइन भन्दै थिएँ कि, तर जस्तो सुरु भयो बिर्सेँ मैले क्या अब। सो त्यो चाहिँ तिम्रो खुबी हो। अब सायद मसँग त्यो तिम्रो केमिस्ट्री मिलेर पो हो कि तालमेल मिलेर हो कि, अनि अरू ठाउँभन्दा धेरै नै फरक पनि भयो। अनि आज म भएर बोलेँ, अनि त्यही भएर पनि होला अरू मेरो जति पनि इन्टरभ्युज छ या पडकास्ट छ त्यहाँ कमेन्टहरू कम्ती आए पनि राम्रो राम्रो आएको होला, तिम्रोमा सायद नराम्रो आउनु सक्छ किनकि आज म खुलेँ नि त, तिमीले मलाई खोलायो पनि। सो सायद अब I don't know यसलाई अब दर्शकहरूले कसरी लिन्छन्, तर मलाई चाहिँ राम्रो लाग्यो, किनकि हामी राम्रै मात्रै पनि हुनु खोज्नु हुँदैन रहेछ कहिले काहीँ क्या, किन त्यो गुम्सिँदो रहेछ क्या, कसैलाई इम्प्रेस गर्नुको लागि मात्रै ला मलाई नराम्रो भन्छ कि कति कुराहरू क्या, किनकि तिमी हामी कति कुरा गरिबस्छौँ क्या यस्तो यस्तो यस्तो, तर त्यो तिमी हामी मात्रै किन त्यो किन गर्नु अब त्यो कुरा, किन हाम्रो मनमा छ नि त, फेरि त्यो हामी निकाल्न सक्दैन, किनकि बा मान्छे नराम्रो भन्छ कि त्यो छ नि त हाम्रोमा।
किन गर्नु है?
अनि कहिले काहीँ चाहिँ भनोस् नराम्रो बरु, तर निकालिदिउँ मनको कुरा भन्ने पनि हुँदो रहेछ। आज चाहिँ त्यो भयो क्या। सो सोच्नुहोस् यो बारेमा, किबोर्डमा हात गइहालेको छ भने पनि एकपल्ट सोच्नुहोस्, यति लामो गाली छ भने पनि एकपल्ट हेरिहेर्नुहोस् कतै यता आएर फेरि। एनिवे जोक्स अपार्ट, केही छैन, तपाईँहरूको जे पनि कुराहरू छ त्यो स्वीकार्य छ, किनकि हामी स्वीकार्छौँ।
एनिवेज, स्वीकार्य छ।
अनि अघि हामीले धेरैपल्ट भन्यौँ नि त, हामी गलत पनि हुनसक्छौँ, हामीले त्यो कतिपल्ट भन्यो भने सो हामी गलत हुनसक्छौँ। सो हो भने भन्नुहोस् होइन, अब तपाईँहरूको के पर्सपेक्टिभ छ, तपाईँहरूको के विचार छ, हामी त्यसमा पनि सोच्छौँ। अब हामी यदि गलत छौँ भने विचार विमर्श गरौँला नि त, बा हो कि हुनु पनि सक्छ नि त। अनि हामीले पनि नराम्रो बुझेको हो कि, किनकि जसरी हामीले अरूले यस्तो हुनु पर्थ्यो भन्दैछौँ, उनीहरूले पनि हामीले त्यो भन्यो भने हामी पनि एकपल्ट सोच्छौँ नि त होइन। त्यो कुरा चाहिँ त्यस्तै हो, यति हो।
है।
अरू त के भन्नु, अब टाइम निकै भइसक्यो। अब यता हाम्रो ज्ञानु सर, यता सुबु बहिनीलाई पनि भोक लागिसक्यो होला। त्यही हो त,
एनिवेज, मजा आयो त, रमाइलो भयो।
मजा आयो, मजा आयो, रमाइलो भयो।
अनि त्यही हो, मैले पनि तपाईँलाई त्यो रूपमै हेर्न चाहन्थेँ जुन रूपमा हामी बात मार्छौँ नि क्या, जुन रूपमा हामी डिस्कस गर्छौँ नि क्या, जुन रूपमा हामी एनालाइसिस गर्छौँ नि क्या, त्यही चाहिँ पोडकास्टमा हेर्न चाहन्थेँ।
त्यही भयो, त्यही भयो।
अनि सायद हामीले आज त्यही पाएका छौँ। अनि thank you तपाईँहरू सबैलाई जसले पनि हेर्नुभएको छ। अनि त्यही हो, प्रबल दाले भने चाहिँ हामी गलत पनि हुनसक्छौँ होइन, त्यसको लागि तपाईँहरूलाई क्षमा माग्छौँ। अनि यदि तपाईँहरूलाई लाग्यो यिनीहरू साँच्चै गलत हो, तपाईँहरूले कमेन्ट लेख्नुहुन्छ, त्यो पनि हामी स्वीकार्य छ, हामी त्यसलाई पनि एनालाइसिस गर्नेछौँ। अनि thanks to मेरो अति नै प्यारो साथी ज्ञानु अनि सुबुलाई म क्यामेरामा हेल्प गरेकोमा thank you भन्न चाहन्छु। अनि thank you प्रबल दा, अनि thank you entire RJ Sagar फ्यामिलीहरूलाई, तपाईँहरूले दिनुभएको मायाले नै हो आज हामी यहाँ आएर हाम्रो मनको कुराहरू तपाईँहरू समक्ष राख्न सकिरहेका छौँ।
Thank you so much.
Thank you अहिलेलाई। अनि अब हामी दुईजना बिदा दिन्छौँ। तपाईँले आफ्नै क्यामेरामा बाई बाई गर्नु, म यसमा गर्छु। Bye bye.
Bye bye.
सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।